गुड इभिनिङ है सबैजनालाई। सुरु गरौँ है त क्लास। लगभग लगभग 17-18 जना आउनु भएको रहेछ। ल सुरु गरौँ है। स्क्रिन सेयर भएछ सबैजनालाई? भइसक्यो होला तपाईँको। लास्ट क्लास तपाईँहरूले यहीँदेखि हेर्नुभयो थियो है। यो चाहिँ लास्ट क्लास थोरै म भनिदिन्छु, त्यसपछि अगाडि जाउँ है त। लास्ट क्लासमा हामीले एउटा बिल्डिङ डिजाइन गर्दा चाहिँ कति कतिवटा ड्रइङ बनाउनु पर्छ र कुन कुन ड्रइङहरूलाई चाहिँ कस्तो कस्तो त्यसले चाहिँ उ गर्छ त, फङ्सनिङ खेल्छ हाम्रो बिल्डिङमा चाहिँ भन्ने कुराहरूको बारेमा हामी लास्ट क्लासमा हेऱ्यौँ है। त्यसमा तपाईँहरू आर्किटेक्चरल ड्रइङको बारेमा मैले बताएँ। कुनै एउटा स्ट्रक्चरको चाहिँ एज अ होल त्यसको लेआउटहरू, एज अ होल त्यसको रूपरेखा उ गरेर तपाईँले ड्रइङ तयार गर्नुहुन्छ भने त्यो भनेको आर्किटेक्चरल ड्रइङ हुन्छ। अब आर्किटेक्चरले चाहिँ ड्रइङ बनाउँदाखेरि क्लाइन्टको रिक्वायरमेन्टलाई फोकस गर्छ। अर्को कुरा भनेको त्यो स्ट्रक्चरलाई राम्रो देखाउन अथवा त्यसको अस्थेटिक पर्पोजलाई पनि इन्क्रिज गर्नतिर पनि उसको फोकस रहन्छ है। तर मेन फोकस भनेको आर्किटेक्टको केसमा हुन्छ त त्यो बिल्डिङ चाहिँ कस्तो चाहन्छ त क्लाइन्टले अथवा ओनरले कस्तो बिल्डिङ चाहन्छ त्यसमा चाहिँ फोकस गर्छ। अब इक्जाम्पलमा हेर्नुहुन्छ भने यसको भनेको साइट प्लानहरू भयो, तपाईँहरूको फ्लोर प्लानहरू, यो सबै केमा पर्छ त? आर्किटेक्चरल ड्रइङमा पर्छ है। यो लास्ट क्लासमा हेरिसक्नु भएको छ, जस्ट रिभाइज गरिदिन्छु है। अर्को स्ट्रक्चरल भनेको थिएँ। स्ट्रक्चरल भनेको चाहिँ कम्पोनेन्ट वाइजली कि जस्तो तपाईँहरूको आर्किटेक्चरले चाहिँ तपाईँहरूलाई ड्रइङ दियो है, एज अ होल बिल्डिङको ड्रइङ दियो तपाईँलाई। अब त्यसको आधारमा बिल्डिङ कसरी बलियो बनाउने त, तपाईँहरूले बिल्डिङलाई कसरी बलियो बनाउनुहुन्छ त, त्यसको आधारमा चाहिँ तपाईँहरूले चाहिँ अब बिल्डिङलाई बलियो बनाउनु त बिल्डिङको कम्पोनेन्टहरू बलियो हुनु पऱ्यो। जस्तो तपाईँहरूको बिम कोलुमहरू भयो, फाउन्डेसन भयो, स्ल्याबहरू जस्तो कम्पोनेन्टहरू के हुनुपर्छ त? बलियो हुनुपर्छ हो। अब स्ट्रक्चरल इन्जिनियरले के गर्छ त? त्यो बिल्डिङको त्यो कम्पोनेन्टहरूलाई बलियो बनाउन चाहिँ कति कति मटेरियल हाल्ने अथवा बिममा चाहिँ कति कति बारहरू हाल्नुहुन्छ अथवा कोलुममा कति कति बारहरू हाल्नुहुन्छ, त्यसमा चाहिँ कुन कुन ग्रेडको कङ्क्रिटहरू राख्नुपर्छ भन्ने त्यो सबै कुराहरूलाई इन्क्लुड गरेर उसले के गर्छ त? इन्डिभिजुअल कम्पोनेन्टको ड्रइङ तयार गर्छ भने त्यसलाई भन्छ तपाईँहरूको स्ट्रक्चरल ड्रइङ भन्छ है। त्यसलाई भन्छ तपाईँहरूको स्ट्रक्चरल ड्रइङ भन्छ। अब त्यसमा चाहिँ इन्डिभिजुअल कम्पोनेन्ट अथवा स्ट्रक्चरल कम्पोनेन्टको चाहिँ ड्रइङ हुन्छ, जस्तै कोलमको भयो, बिमको भयो, स्ल्याबको भयो, फाउन्डेसनको, यस्तै तपाईँहरूको स्ट्रक्चरल कम्पोनेन्टको चाहिँ इन्डिभिजुअली चाहिँ त्यसको स्ट्रेन्थ कसरी बढाउने त्यो कुरामा चाहिँ फोकस गरेर उसले ड्रइङ गर्छ भने त्यसलाई भन्छ स्ट्रक्चरल ड्रइङ है। अब एचभिएसी ड्रइङ भनेको एसीको डकहरू अथवा तपाईँहरूको घरमा चाहिँ एसी राख्नुहुन्छ भने एसीको लोकेसन कता राख्ने, त्यसको चाहिँ एसी डकको पाइपलाइनहरू कता गर्ने, अनि रेफ्रिजरेन्ट पाइपलाइन कनेक्सनहरूको बारेमा त्यो सबै कुराहरूलाई यति बुझ्नुहोस् कि घरमा चाहिँ घरको तापक्रम मेन्टेन गर्नको लागि अथवा घरमा चाहिँ तातो अथवा चिसो बनाउनको लागि के के सिस्टमहरू तपाईँले इन्स्टल गर्नुहुन्छ त्यसको आधारमा चाहिँ कुनै ड्रइङ गर्नुहुन्छ भने त्यसलाई भन्छ एचभिएसी ड्रइङ। तपाईँहरूको ऊ चाहिँ नोट चाहिँ कसैले पाउनु भएको छैन हो?
छैन सर पाएको।
कसैले पाउनु भएको छैन? एकचोटि म तपाईँहरूलाई उसमा डिपार्टमेन्टमा म कल गरेर भनिदिन्छु।
छैन।
त म तपाईँहरूलाई, तपाईँले आफै कल गर्नु भएको छ कि छैन?
छैन सर।
एकचोटि कल गरेर हजुरहरूले पनि बुझ्नुहोस् डिपार्टमेन्टमा, अनि त्यसपछि मैले पनि अब कल गरिदिन्छु। फेरि मैले इन्डिभिजुअली सबैलाई पठाउन अलिकति हुँदैन कि त्यो अलि त्यो फिजिबल पनि रहन्न। अब त्यस्तो भयो भने डिपार्टमेन्टलाई गाह्रो हुन्छ भने अथवा तपाईँहरूले एउटा ग्रुप मेल क्रिएट गरौँला, म त्यसमै तपाईँहरूलाई राखिदिन्छु है। नोट।
ग्रुप छैन सर।
हजुर।
ग्रुप छैन, त्यहाँ भनिदिनु न एकचोटि।
ल ल, म उ गरिदिन्छु, म डिपार्टमेन्टमा म पनि कुरा गरिदिउँला है त।
च्याटमै
ल।
आउला कि।
अनि एकजना साथीले भन्नुभएको छ फिफ्थ लेभलमा चाहिँ ड्रइङ छ कि छैन भनेर लेख्नुभएको छ। फिफ्थमै चाहिँ म अघिल्लोचोटिसम्म मैले फिजिकली क्लासहरू एटेम्प फिजिकल क्लास पढाउँदासम्म चाहिँ त्यति बेलासम्म इन्क्लुड गरेको थिएन है। कुन कुन उसले चाहिँ प्रदेशले चाहिँ अब इन्क्लुड गर्ने जस्तो कुरा छ भनेर कुरा आएको थियो। फोर्थमा चाहिँ छ, सिक्स सेभेन्थमा चाहिँ छ, तर फिफ्थमा चाहिँ त्यति बेलासम्म थिएन, तर इन्क्लुड गर्ने कुरा चाहिँ थियो तपाईँहरूको ड्रइङ चाहिँ है।
अब सिलेबस चाहिँ त्यसपछि मैले हेरेको छैन, एकचोटि तपाईँहरूले पनि हेर्नुहोस् है, इन्क्लुड गरेको छ कि छैन। एज अ होल चाहिँ म तपाईँहरूको कोर्स कन्टेन्टमा चाहिँ ड्रइङ इन्क्लुड गरेको छ कि छैन। फेरि यस्तो हुन्छ कि तपाईँहरूको केही सेक्टरहरूमा इन्क्लुड गरेको हुन्छ, कसैमा इन्क्लुड गरेको छैन। त्यो भएर चाहिँ अब तपाईँहरूले त्यो सिलेबस चाहिँ अब नेपालको उमा हेर्नुहुन्छ भने अब खुल्दाखेरि पनि तपाईँहरूको पिएससी सर्भिस चाहिँ एकदम धेरैमा खुल्छ नि त, मतलब धेरै सेक्टरमा खुल्छ कि। त्यो भएपछि कुनै सेक्टरले इन्क्लुड गरेको हुन्छ, कुनैले इन्क्लुड गरेको हुन्न। फिफ्थमा पनि अब कुनैमा चाहिँ इन्क्लुड थियो है तपाईँहरूको। जस्तो अब तपाईँहरूको उसकै पनि खुल्थ्यो, तपाईँहरूको यो बिल्डिङ सर्भिसमा खुल्दाखेरि अथवा तपाईँहरूको यो उसमा चाहिँ अनि यो फिफ्थको तपाईँहरूको खापासट्टीमा खुल्दाखेरि यति बेला चाहिँ कुनै कुनैमा चाहिँ इन्क्लुड गराएको थियो तपाईँहरूको, कुनै कुनैमा चाहिँ गराएको थिएन। फिफ्थमा चाहिँ गर्ने कुरा चाहिँ छ है फेरि ड्रइङको चाहिँ, किनभने इन्जिनियरिङमा ड्रइङ चाहिँ अब मैले फर्स्ट क्लासदेखि नै तपाईँलाई भन्दै आएको छु है। ल अब अगाडि जाउँ। एकचोटि तपाईँले पनि सिलेबस हेर्नुहोस्, त्यसमा चाहिँ अब थाहा पाउनुहुन्छ एज अ होल सिलेबसमा चाहिँ ड्रइङ इन्क्लुड छ कि छैन भनेर। तर कुनै न कुनै ठाउँमा टच चाहिँ हुन्छ है, ड्रइङ चाहिँ चाहिन्छ नै कि। ल अब अगाडि जाउँ है त। म एकचोटि उ गरेर फेरि रिभ्यू गरेर तपाईँलाई नेक्स्ट क्लासमा भनौँला नि त है। ल अब त्यसपछि इलेक्ट्रिकल ड्रइङमा चाहिँ मैले वायरिङकै बारेमा भनेको थिएँ होला तपाईँलाई लास्ट क्लासमा। कुनै पनि बिल्डिङमा चाहिँ इलेक्ट्रिकल इन्स्ट्रुमेन्टहरू के के अप्लाई गर्नुहुन्छ त्यो कुराहरूलाई इन्क्लुड गरेर चाहिँ तपाईँले त्यो बिल्डिङको चाहिँ ड्रइङ तयार गर्नुहुन्छ भने त्यसलाई भन्छ इलेक्ट्रिकल ड्रइङ। जस्तो सिम्पली बुझ्नुपर्दा बिल्डिङमा लाइटहरू कता राख्ने, प्लगहरू कता राख्नुहुन्छ तपाईँहरूले, तारहरू चाहिँ कुन कुन ओरिएन्टेसनमा लैजाने हो, यो सबै कुराहरूलाई इन्क्लुड गरेको ड्रइङ सिम्पल हाम्रो भाषामा वायरिङ भनेर बुझ्छौँ है हामीहरूले। अब तपाईँहरूको प्लम्बिङ भनेको चाहिँ घरमा पाइपलाइनहरू इन्स्टल गर्नुपर्छ तपाईँहरूले, घरमा पानी चाहिन्छ तपाईँहरूलाई, चाहे त्यो पाइपलाइनबाट पानी घरभित्र आउने होस्, चाहे घरमा को फोहोर चाहिँ बाहिर पठाउने होस्, चाहे त्यो सोलिड फोहोर हुनसक्छ अथवा लिक्विड फोहोर वेस्टेजहरू हो, त्यसलाई बाहिर पठाउनुको लागि तपाईँले पाइपलाइनहरू कुन कुन ठाउँमा इन्स्टल गर्नुहुन्छ त्योहरूलाई चाहिँ तपाईँहरू त्योहरू चाहिँ त्यो कुराहरूलाई इन्क्लुड गरेर चाहिँ तपाईँहरूले ड्रइङ गर्नुहुन्छ भने त्यसलाई भन्छ प्लम्बिङ ड्रइङ है। बिल्डिङ आर्किटेक्चरमा मात्र छ सर भनेर लेख्नुभएको छ एकजना साथीले है। फिफ्थ लेभलको चाहिँ अरू प्रदेशमा चाहिँ छैन, अनि अरू चाहिँ कुनै प्रदेशमा छैन अरे है त। एकजना लेख्नुहुन्छ, म तपाईँहरूको हेरेर म भनिदिउँला है। ल अर्को भनेको फायर फाइटिङको बारेमा पनि बताएँ मैले तपाईँलाई। कुनै बिल्डिङमा अथवा स्ट्रक्चरमा आगलागी भयो भने त्यो आगोलाई नियन्त्रण गर्नको लागि तपाईँहरूले के के इन्स्ट्रुमेन्टहरू, के के एप्लायन्सेसहरू चाहिँ त्यो स्ट्रक्चरमा के गर्नुहुन्छ, इन्स्टल गर्नुहुन्छ, त्यो सबै कुराहरूलाई चाहिँ समेटेर त्यो एउटा सिस्टमेटिक ड्रइङ तयार गर्नुहुन्छ भने त्यसलाई भन्छ फायर फाइटिङ ड्रइङ। जसमा चाहिँ फायर एक्सटिङ्ग्विसर कुन ठाउँमा राख्नु भएको छ अथवा वाटर ट्याङ्क कतापट्टि छ, स्टोरेज ट्याङ्क चाहिँ, अनि त्यस तपाईँहरूको यो स्प्रिङ्कलको लोकेसन कता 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 राख्नु भएको छ, स्पेसिङ कति कति छ तपाईँहरूको, यो सबै कुराहरूलाई के गर्नुहुन्छ तपाईँले इन्क्लुड गरेर ड्रइङ गर्नुहुन्छ भने त्यो भनेको फायर फाइटिङ ड्रइङ। जस्ट मैले लाइटली बताइदिन्छु है, किनभने लास्ट क्लासमा तपाईँहरूको यो डिटेलली पढाइसकेको छु। कसैको छुटेछ अथवा तपाईँहरूले कोही चाहिँ भर्खर जोइन हुनुभएको छ भने एकचोटि लास्ट क्लास पनि हेर्नुहोस्, नोटको बारेमा चाहिँ मैले कुरा गरिदिन्छु है। ल अगाडि जाउँ। अर्को मिसलिनियस भनेको चाहिँ कुनै बिल्डिङमा चाहिँ यिनी कम्पोनेन्ट चाहिँ चाहिन्छन्। अब कुनै काम कसैको काम भनेको उसको लागि हुनसक्छ, तपाईँहरूको अस्थेटिक पर्पजको लागि हुनसक्छ, कोही चाहिँ बिल्डिङको केही फङ्सनहरू युज गर्न चाहिन्छ नै चाहिन्छ, तर त्यो चाहिँ के हुँदैन त मेन कम्पोनेन्टभित्र पर्दैन भने त्यस्तो कम्पोनेन्टको तपाईँहरूले ड्रइङ गर्नुहुन्छ भने त्यसलाई भन्छ तपाईँहरूको मिसलिनियस ड्रइङ भन्छ है। मिसलिनियस ड्रइङ अतिरिक्त केही स्ट्रक्चरहरू छन् जो चाहिँ के त मेन स्ट्रक्चरभित्र अथवा मेन कम्पोनेन्टभित्र पर्दैनन् भने त्यस्तो कम्पोनेन्टहरूको चाहिँ तपाईँले ड्रइङ गर्नुहुन्छ भने त्यसलाई भन्छ तपाईँहरूको मिसलिनियस ड्रइङ भन्छ। जस्तो पोर्च भनेको बाल्कनी बनाउने कुराहरू भयो, ग्यारेजको कुराहरू भयो, इभन तपाईँहरूको स्टेयर केस पनि तपाईँहरूको जरुरत त पर्छ नि होइन। बिल्डिङमा एक तला भयो भने चाहिँ नचाहिन सक्छ, दुई तलाको घर छ भने त स्टेयर केस कम्पलसरी हुन्छ। यो पनि तपाईँहरूको केसमा आउँछ त मिसलिनियस ड्रइङभित्र आउँछ, किनभने स्टक तपाईँहरूको चाहिँ यो स्टेयर केसले चाहिँ तपाईँहरूको उसलाई पास गर्छ भन्ने जरुरी हुँदैन है त। The needle of compass stair केसले चाहिँ लोड पास गर्दैन, इभन डोरहरू विन्डोहरूको चाहिँ तपाईँहरूको ड्रइङहरू केसमा आउँछ त मिसलिनियस ड्रइङमा आउँछ है त। अब त्यसपछि यो दुईवटा हामीलाई इम्पोर्टेन्ट भनेको चाहिँ यसमा चाहिँ यो टपिकहरूमा स्ट्रक्चर र आर्किटेक्चरल ड्रइङ भनेको थिएँ, त्यसमा चाहिँ तपाईँहरूको आर्किटेक्चरल ड्रइङ र स्ट्रक्चरल ड्रइङको बारेमा मैले भनिदिइसकेको छु तपाईँहरूलाई है। एकजना साथीले के लेख्नु भएको छ भन्दाखेरि the needle of compass is dot dot then lead of compass less than हुनुपर्छ कि मोर देन हुनुपर्छ कि इक्वल टु हुनुपर्छ कि अल अफ the above भने चाहिँ निडल हेर्नुहोस् है के भन्छ तपाईँहरूको निडल अफ कम्पस भनेको जस्तो कम्पसमा हेर्नुहुन्छ, साथीले सोधेको क्वेसन है तपाईँहरूको, सरी, तपाईँहरूको चाहिँ कम्पस र उसको यस्तो हुन्छ हेर्नुहोस्, कम्पसको निडल हो, यतापट्टि के हुन्छ? पेन्सिलको निडल हुन्छ हो, अथवा लिड पनि भन्छ, लेख्ने कुराको निडल हुन्छ। हेर्नुहोस् कि यो दुइटा सकेसम्म तपाईँहरूको सेम राख्नुपर्छ है। सानो र ठुलो भयो भने अनब्यालेन्स हुन्छ तपाईँहरूको, जसको कारणले चाहिँ तपाईँहरूको ऊ आउँदैन, स्मुथ सर्कल बन्दैन। त्यो भएको कारणले पेन्सिलको निडल र यो तपाईँहरूको कम्पसको निडल र पेन्सिलको लिड चाहिँ के हुनुपर्छ, यसको लेभल चाहिँ के हुन्छ, सकेसम्म स्मुथ अथवा इक्वल लेभल राख्नुपर्छ है। एकजना साथीले सोध्नुभएको छ, किनभने तपाईँहरूले सानो र ठुलो भयो भने त्यति बेला तपाईँलाई के पर्छ त, प्रब्लमेटिक हुन्छ, किनभने त्यति बेला चाहिँ तपाईँहरूको यो निडलको चाहिँ पोजिसन चाहिँ अनब्यालेन्स हुन्छ, जसको कारणले तपाईँलाई त्यो सर्कल ड्र गर्दाखेरि अलिकति प्रब्लम आउन सक्छ है त। कसले सोध्नुभएको थियो? क्लियर भयो? यहाँसम्म छ भने अगाडि जाउँ है त। यो हेरिसक्नुभयो तपाईँले। त्यसपछि हामीले केही एमसिक्यू क्वेसनहरू हेरेको थियौँ, अनि यो त्यसपछि टाइप अफ लाइनहरू हेरेको थियौँ। सेन्टर लाइनको बारेमा बताएँ मैले तपाईँहरूलाई, कुनै सर्कुलर कुरा, कोनिकल कुराहरूको एक्सिस बताउने, कन्स्ट्रक्सन लाइन भनेको गाइडलाइन्स हो, मार्जिनल आउटलाइन, यो outline, object line, principal line र भिजिबल लाइन भनेको मैले तपाईँलाई बताएको थिएँ होला। कुनै पनि अब्जेक्टको चाहिँ के त, अब्जेक्टको एक्चुअल एजहरू सो गर्ने लाइनहरूलाई भन्छ। अब एक्सटेन्सन लाइन भनेको तपाईँहरूको डाइमेन्सन बाहिर दिँदाखेरि यसरी बाहिरतिर प्रोजेक्ट गर्ने लाइनहरू हुन्। डाइमेन्सन लाइन भनेको तपाईँहरूको कुनै पनि अब्जेक्टमा चाहिँ डाइमेन्सन सो गरेर आउने अथवा कुनै पनि अब्जेक्टको एजहरूको डाइमेन्सन सो गर्ने लाइनलाई के भन्छ, डाइमेन्सन लाइन भन्छ भनेर भनेको थिएँ। ह्याचिङ लाइन भनेको एक्चुअल सोलिड एजभन्दा चाहिँ तपाईँहरूको कटिङ सेक्सनको चाहिँ एज डिफ्रेन्ट देखाउनको लागि त्यो कटिङ सेक्सनमा चाहिँ तपाईँले के गर्नुहुन्छ त, यस्तो इन्क्लाइन लाइनहरू ड्र गर्नुहुन्छ, जो इन्क्लाइन लाइन चाहिँ तपाईँहरूको 30देखि 60 डिग्री एङ्गलमा हुन्छ, जेनरली चाहिँ 45 डिग्री एङ्गलमा ड्र गरिन्छ भने त्यस्तो इन्क्लाइन लाइनलाई के भन्छ त, ह्याचिङ लाइन भन्छ। यिनीहरूको स्पेसिङ कति हुन्छ, 1देखि 2 mm हुन्छ है। यो कुराहरू लास्ट क्लासमा हेरिसक्नु भएको छ। अब कुन कुन लाइनहरूको सिम्बल कस्तो हुन्छ, कुन कुन लाइन कुन कुन पेन्सिलले ड्र गर्ने, यो कुराहरू चाहिँ मैले लास्ट क्लासमा तपाईँलाई डिटेलली बताइदिइसकेको छु है। अनि यो टेक्सचर अफ पनि बताइदिइसकेको छु मैले, जस्तो डिफ्रेन्ट डिफ्रेन्ट मटेरियलको टेक्सचरहरू चाहिँ ड्र गर्दाखेरि कसरी कसरी ड्र गर्नुहुन्छ भन्ने कुराहरू, यो मेटलको टेक्सचरहरूलाई कसरी ड्र गर्ने, ग्लासको टेक्सचर भयो, तपाईँहरूको वुडको टेक्सचर भयो, कङ्क्रिटको टेक्सचर भयो, कङ्क्रिटमा पनि पिसिसी आरसी हुन्छ, अनि लिक्विडको टेक्सचरहरू, यसलाई चाहिँ तपाईँले कसरी कसरी ड्र गर्नुहुन्छ त्यसको बारेमा मैले लास्ट क्लासमा तपाईँलाई डिटेलली गर्दैछु। यो भनेको तपाईँ जस्ट अघिल्लो क्लासको तपाईँहरूको रिभ्यू गरिदिएको, किनभने पढेर चाहिँ खाएको जस्तो चाहिँ नहोस् कि, पढेको कुरा के याद होस् भनेर जस्ट रिभ्यू गरिदिएको है त। कसले सोध्नुभयो थियो है, कम्पसको र तपाईँहरूको उसको पेन्सिलको लिडको निडल भनेको त्यसले भन्न खोजेको कस्तो भन्दाखेरि यो यस्तो कम्पस छ भने एक साइडमा पेन्सिल राख्नुहुन्छ तपाईँले, एक साइडमा के हुन्छ त, कम्पसको निडल हुन्छ। लिड र तपाईँको कम्पसको निडल तपाईँहरू के हुन्छ, एउटै लेभलमा हुनुपर्छ है। यदि लेभल चाहिँ तलमाथि भयो भने के हुन्छ त, अनब्यालेन्स हुन्छ। दुइटै लेभल तलमाथि भयो भने अनब्यालेन्स हुन्छ, जसको कारणले तपाईँको के हुँदैन त, पेन्स चाहिँ सर्कल ड्र चाहिँ के हुँदैन त, तपाईँहरूको स्मुथ बन्दैन। त्यति बेला यसको पोजिसन के हुन्छ तपाईँहरूको चेन्ज भइरहन्छ है। त्यो भएर चाहिँ सकेसम्म के हुनुपर्छ त, सेम हुनुपर्छ। कतै मोरतिर नजानुहोस् तपाईँ, कमै हुनुपर्छ है त। कम भन्छु इक्वल हुनुपर्छ, सरी है, इक्वल हुनुपर्छ, मोरतिर नजानुहोस् है। यहाँसम्म क्लियर भयो भने अगाडि लगेँ है त मैले। तपाईँ आफै पनि त्यो ड्र गर्दाखेरि ध्यान दिन सक्नुहुन्छ है, त्यो कुराहरूलाई चाहिँ आफैले पनि तपाईँले ड्र गर्दाखेरि त्यसलाई चाहिँ ध्यान दिन सक्नुहुन्छ। ल यहाँसम्म भयो भने अगाडि गएँ है त म। ल आज चाहिँ छ तपाईँहरूको लेटरिङ इन इन्जिनियरिङ ड्रइङ है। हेर्नुहोस् है, कुनै पनि ड्रइङलाई चाहिँ इन्जिनियरिङ ड्रइङ बनाउने अथवा कुनै पनि तपाईँहरूको ड्रइङलाई चाहिँ टेक्निकल ड्रइङ बनाउने भनेको सबभन्दा मेजर रोल प्ले गर्ने भनेको लेटरिङले हो है। हेर्नुहोस्, हाम्रो एउटा यसरी तपाईँले एउटा फ्लोर प्लान बनाएर छोडिदिनु भयो भने यस्तो छ ल मान्नुहोस् है, यो फ्लोर प्लान बनाएर तपाईँले छोडिदिनु भयो भने यसले कुनै तपाईँहरूको इन्जिनियरिङ अथवा टेक्निकल ड्रइङको महत्त्व दिँदैन कि। अब यसमा तपाईँले के गर्नुभयो त, डाइमेन्सन थप्नुभयो 5 mm, यसको 10 mm, यसको 10 mm। हेर्नुहोस् है, अनि त्यसपछि यसलाई रुम भनेर लेख्नुभयो, यसलाई तपाईँले हल भनेर लेख्नुभयो। हो, जब तपाईँले के गर्नुहुन्छ त त्यसमा चाहिँ केही कुराहरू लेख्नुभयो, जसको कारणले के गर्यो त त्यसको इन्फर्मेसन कम्प्लिटली तपाईँलाई के गर्यो त स्पेसिफाई गर्यो, जसको कारणले त्यो ड्रइङलाई तपाईँले रिड गर्न सक्नुहुन्छ भने त्यस्तो ड्रइङलाई के भन्छ तपाईँहरूको इन्जिनियरिङ ड्रइङ भन्छ अथवा टेक्निकल ड्रइङ भन्छ है। त्यो भएर कुनै पनि ड्रइङलाई चाहिँ ड्रइङ बनाउन तपाईँहरूको हेल्प गर्ने इन्स्ट्रुमेन्ट भनेको के हो त तपाईँहरूको, सरी इन्स्ट्रुमेन्ट भन्दा नि हेल्प ड्रइङलाई चाहिँ ड्रइङ, इन्जिनियरिङ ड्रइङ अथवा टेक्निकल ड्रइङ बनाउन हेल्प गर्ने तपाईँलाई एउटा फ्याक्टर भनेको के हो त? तपाईँहरूको लेटरिङ हो है। त्यो भएर विदाउट लेटरिङ कुनै पनि ड्रइङ के हुन सक्दैन त? इन्जिनियरिङ ड्रइङ हुन सक्दैन। त्यो भएर यो लेटरिङको ऊ चाहिँ तपाईँको इन्जिनियरिङ ड्रइङमा एकदम ठुलो हुन्छ। जस्तो लेटरिङमा हेर्नुहुन्छ भने तपाईँहरूको डाइमेन्सन जस्तो कुराहरू पर्छ, लेजेन्ड जस्तो कुराहरू पर्छ, नेम अफ ड्रइङ जस्तो कुराहरू पर्छ। इभन तपाईँहरूले ऊ लेख्नुहुन्छ, तलतिरपट्टि स्केल लेख्नुहुन्छ तपाईँहरूले, हो कि होइन? स्केल लेख्नुभयो, स्केल सँगसँगै तपाईँहरूले कसले ड्र गरेको भन्ने कुराहरू लेख्नुहुन्छ, त्यो सँगसँगै तपाईँहरूले कसले चेक गर्यो भन्ने यो सबै कुराहरू इन्फर्मेसन के गर्नुहुन्छ तपाईँहरूले ड्रइङमा चाहिँ सो गर्नुपर्छ कि। इभन तपाईँहरूले स्ट्रक्चरल ड्रइङ अथवा तपाईँहरूको यता टेक्निकल ड्रइङमा पनि स्ट्रक्चरल पोर्सनको ड्रइङ हेर्नुहुन्छ भने अथवा इन्जिनियरिङ ड्रइङ हेर्नुहुन्छ भने त त्यसमा त तपाईँले उसको लेजेन्ड पनि लेखिदिनुपर्छ कि कुन कुन कम्पोनेन्ट नै कुन कुन कम्पोनेन्ट उ गर्दा डिजाइन नै उ गर्दा कन्स्ट्रक्ट गर्दा तपाईँले कुन कुन ग्रेडको कङ्क्रिट युज गर्नुहुन्छ, यो कुराहरू पनि तपाईँले लेजेन्डमा सो गर्नुपर्छ कि भने त्यो सबै इन्फर्मेसनले तपाईँलाई के गर्छ त? त्यो स्ट्रक्चर कन्स्ट्रक्ट गर्न के गर्छ त? हेल्प गर्छ भने त्यस्तो ड्रइङलाई के भन्छ तपाईँहरूको त? नै त्यो हेल्प गर्छ। त्यसको कारणले चाहिँ त्यो एक्चुअल ड्रइङलाई चाहिँ इन्जिनियरिङ ड्रइङमा हामीले के गर्न सक्छौँ? परिणत गर्न सक्छौँ अथवा त्यसलाई चाहिँ के गर्न सक्छौँ? कन्भर्ट गर्न सक्छ। त्यो भएको कारणले एउटा लेटरिङले चाहिँ अथवा एउटा लेटरले अथवा एउटा तपाईँहरूको इन्फर्मेसन सोइङ नोटले चाहिँ के गर्न सक्छ? एउटा ड्रइङलाई चाहिँ तपाईँहरूको इन्जिनियरिङ ड्रइङमा परिणत गर्न सक्छ। विदाउट लेटरिङ अथवा विदाउट तपाईँको dimensioning, without legend, without name of drawing तपाईँको कुनै पनि ड्रइङ चाहिँ के हुँदैन? तपाईँहरूको इन्जिनियरिङ ड्रइङ हुन सक्दैन है। त्यो भएर एउटा इन्जिनियरिङ ड्रइङमा चाहिँ के त लेटरिङको एकदम ठुलो भूमिका हुन्छ है। यहाँसम्म गरेँ है त मैले। यहाँ एकजना साथीले भन्नुभएको छ है, सर बुकमा त लङ्गर छ त सर भनेर लेख्नुभएको छ। हेर्नुहोस् है, तपाईँहरूको यस्तो हो कि मैले पनि यो क्वेसन पहिला पनि हेरेको, यो पनि हेरेको। तपाईँहरूको एउटा इन्डियन राइटर्सको बुकमा हेर्नुहुन्छ भने तपाईँहरू के छ त, त्यो इक्वल नै लेखाएको छ, किनभने इक्वलले ब्यालेन्स गर्छ, जसको कारण तपाईँ स्मुथ गर्न हेल्प गर्छ भनेर लेखाएको छ त्यो इन्डियन राइटर। अनि एउटा नेपाली राइटरको बुकमा चाहिँ तपाईँहरूको लङ्गर then छ है। त्यसमा चाहिँ अब तपाईँले एक्चुअलमा फिल गर्दाखेरि चाहिँ इक्वल नै हुनुपर्छ, जसको कारणले के गर्छ तपाईँहरूको उसलाई ड्र गर्न चाहिँ के गर्छ? हेल्प गर्छ। स्मुथ ड्र गर्न तपाईँहरूलाई के गर्छ त? एकदम सजिलो हुन्छ। अब लङ्गरले पनि फरक पार्दैन है। लङ्गरले चाहिँ एकदम सानो सर्कल ड्र गर्नुहुन्छ नि त्यति बेला लङ्गरले प्रब्लम दिन्छ फेरि है। यदि तपाईँहरूको उसको भन्दा तपाईँहरूको के अरे सरी एकैछिन है, नातिनु है। तपाईँहरूको यो मेसेज बक्समा राम्रोसँग मेरो काम गरेन कि पेनले काम गरेन। ल हेर्नुहोस् है, लङ्गरले कति बेला काम गर्छ भन्दाखेरि तपाईँहरूको यदि ठुलो सर्कलहरू ड्र गर्नुहुन्छ भने त्यति बेला लङ्गर छ भने पनि त्यसले त्यति धेरै प्रब्लम दिँदैन, तर टाइनी सर्कल ड्र गर्दा चाहिँ त्यति बेला इनब्यालेन्स ल्याउँछ कि लङ्गर छ भने। त्यो भएको कारणले एकदम इक्वल छ भने चाहिँ त्यो पर्फेक्ट हुन्छ है। त्यो भएर चाहिँ त्यो बुकलाई मैले अब प्रिफर गरेको तपाईँहरूलाई। अब धेरैजसो नेपाली बुकमा हेर्नुहुन्छ भने एउटै क्वेसनको आन्सर डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि अब तपाईँलाई त्यति बेला गाह्रो हुन्छ भने अब उसँग रिलेटेड के अरे यो केही इन्जिनियरिङ बुकहरूसँग इन्जिनियरिङ उसँग रिलेटेड चाहिँ तपाईँले कुनै इन्डियन राइटरको बुकहरू पाउनुहुन्छ भने मित्तलको, स्वामीहरू, मैले अब उनीहरूको बुकहरू पनि हेर्छु है। त्यो भएको कारणले तिनी बुकहरूलाई प्रिफर गर्दा हुन्छ। तपाईँलाई कुनै कुराको चाहिँ डाउट लाग्छ भने। अब नेपाली राइटरको पनि सबै बुक रङ छन् भन्दिनँ, केही केही पोइन्टहरू चाहिँ तपाईँहरू के हुन्छ उनीहरूले अलि डिफ्रेन्ट बनाएको हुन्छ कि लेखा हुन्छ। अब तपाईँहरूले चाहिँ त्यो चाहिँ अब स्ट्यान्डर्ड बुकहरूमा अथवा स्ट्यान्डर्ड राइटरको बुकहरूमा हेर्नुभयो भने तिनी कुराहरूलाई चाहिँ करेक्सन गरिदिएको हुन्छ। त्यो भएर उनीहरू नेपाली राइटरको बुकहरूलाई पनि नहेर्नुहोस् चाहिँ भन्दिनँ मैले, हेर्नुहोस्, किनभने जति सक्यो तपाईँहरूले धेरै क्वेसन फेस गरेकै राम्रो, म त त्यो भन्छु। इक्जाममा चाहिँ नयाँ क्वेसन केही पनि नदेखिउन्, तर अब त्यो फेस गर्दाखेरि केही बुकहरू इन्डियन बुकहरू पनि हेर्नुहोस् है। अब त्यो बुकमा चाहिँ तपाईँहरूको इक्वल टु लेखाएको छ र तपाईँहरूको आफैले पनि तपाईँले यो कुरा फेस गर्न सक्नुहुन्छ है। यदि टाइनी सर्कल ड्र गर्नुहुन्छ भने यदि लङ्गर भयो भने त्यति बेला चाहिँ तपाईँलाई के हुन्छ त प्रब्लम दिन्छ। लङ्गर छ भने त्यो टिप्स चाहिँ त्यति बेला तपाईँहरू के हुन्छ त प्रब्लम हुन्छ, जसको कारणले तपाईँहरूलाई सर्कल ड्र गर्न गाह्रो हुन्छ। तर इक्वल छ भने टाइनी होस् या त लार्ज होस्, तपाईँलाई उ लिन पनि मार्क गर्न पनि सजिलो पर्छ र तपाईँले के त ऊ ड्र गर्न पनि तपाईँलाई के हुन्छ त सजिलो हुन्छ है त। ल यहाँसम्म क्लियर भयो भने म अगाडि गएँ है। कसले सोध्नुभयो थियो? हाम्रो जिमनजीले सोध्नुभयो थियो। ल क्लियर छ भने अगाडि गएँ। यति बुझ्नुहोस् कि तपाईँहरूको कुनै पनि ड्रइङलाई चाहिँ इन्जिनियरिङ ड्रइङ बनाउने अथवा कुनै पनि ड्रइङलाई चाहिँ टेक्निकल ड्रइङ बनाउने एउटा फ्याक्टर भनेको के हो त लेटरिङ हो। विदाउट लेटरिङ कुनै पनि इन्जिनियरिङ कुनै पनि ड्रइङ के हुँदैन त कम्प्लिट हुँदैन कि त्यसले कम्प्लिट इन्फर्मेसन दिँदैन। मैले तपाईँलाई यही इक्जाम्पल देखाएँ। यदि यो ठाउँमा चाहिँ तपाईँहरूको डाइमेन्सनहरू थिएन भने तपाईँले यो ड्रइङलाई रिड गर्न सक्नुहुन्थ्यो त?
यो डाइमेन्सनहरू छैन भने यो ड्रइङलाई रिड गर्न सकिन्छ त? सकिन्न नि। हो, भनेपछि के त, एउटा ड्रइङलाई चाहिँ इन्जिनियरिङ ड्रइङ बनाउने अथवा एउटा नर्मल ड्रइङलाई चाहिँ इन्जिनियरिङ ड्रइङ बनाउन चाहिँ एउटा के त लेटरिङको अथवा त्यसको स्पेसिफिकेसनको अथवा त्यसको जेनरलाइजेसनको अथवा त्यसको डाइमेन्सनिङको अथवा त्यसमा के त ड्रइङको नेमहरू, लेजेन्ड, यसको चाहिँ ठुलो भूमिका रहन्छ। विदाउट this कुनै पनि इन्जिनियरिङ ड्रइङ के हुँदैन त नै सरी, कुनै पनि ड्रइङ चाहिँ इन्जिनियरिङ ड्रइङ हुन सक्दैन। अब लेख्ने कुराहरू पनि नर्मल्ली हामीले उमा लेखेको जस्तो हुँदैन क्या। जस्तो हाम्रो नर्मल्ली चाहिँ तपाईँहरूको पेपरमा चाहिँ के राइटिङहरू लेख्नुहुन्छ, त्यसरी इन्जिनियरिङ ड्रइङमा लेखिन्न कि। जहिले पनि के हुन्छ त, इन्जिनियरिङ ड्रइङ लेख्दाखेरि चाहिँ एउटा प्याटर्नमा, एउटा स्ट्यान्डर्डलाई फलो गरेर, एउटा कोडल प्रोभिजनलाई फलो गरेर नै तपाईँले के गर्नुपर्छ त, लेटर राइटिङ गर्नुपर्छ। त्यसमा हेर्नुहुन्छ भने तपाईँहरूको इन्जिनियरिङ ड्रइङमा चाहिँ जहिले पनि के हुन्छ त, लेटर स्ट्यान्डर्ड साइजमा नै लेख्नुपर्छ है। तपाईँहरूको लेटरको स्ट्यान्डर्ड साइज भनेको के हो त? तपाईँहरूको 3.5 mm, 5 mm, 7.5 नै सरी, 5 mm, 7 mm र 10 mm, चारवटा साइजमा स्ट्यान्डर्ड साइज अफ लेटर चारवटा तोक्दा छ। यो साइजमा पनि यो चाहिँ हाइट हो है, स्ट्यान्डर्ड हाइट दिन्छ हो। Standard height of letter चाहिँ के के हुन्छ त तपाईँहरूको 3.5 mm, 5 mm, 7 mm र 10 mm। अब यो साइज कसरी तोकिन्छ भन्दाखेरि ड्रइङमा लेख्ने लेटर जहिले पनि एउटै पर्पजको लागि लेखिन्न कि। कहिले के हुन्छ तपाईँहरूको त्यो चाहिँ मेन टाइटलमा लेख्न सकिन्छ, कहिले के हुन्छ तपाईँहरूको सब टाइटलमा लेख्न सकिन्छ, कहिले के हुन्छ तपाईँहरूको अदर जस्तो डाइमेन्सन जस्तो कुराहरू भयो, तपाईँहरूको स्केल लेख्ने कुराहरू, यस्तो कुराहरू पनि लेख्न सकिन्छ कि। हो, त्यसको आधारमा के गरिन्छ त, तपाईँहरूको लेटर चाहिँ सानोदेखि ठुलो साइजको चाहिँ हामीले के गरेको हुन्छ, तोकिदिएको हुन्छ। र जहिले पनि के त एउटा पर्पजमा लेख्ने लेटरको साइज चाहिँ के हुनुपर्छ, जहिले पनि सेम हुनुपर्छ। जहिले पनि के त यस स्ट्यान्डर्ड साइजमा नै लेख्नुपर्छ। र standard height of the letter use in engineering drawing चाहिँ कति हुन्छ त, 3.5, 5 र 5, 7 र 10 एमएममा लेखिन्छ है त। अब तपाईँहरूको generally height width ratio of letter are approximately 5:3 हुन्छ है। जस्तो ड्रइङमा लेख्ने लेटरहरूको हाइट चाहिँ कति हुनुपर्छ, हाइट विथ रेसियो चाहिँ जेनरली 5:3। यसले भन्न खोजेको के भन्दाखेरि ल हेर्नुहोस् कि एउटा लेटर छ, मैले ए भनेर लेटर लेखेँ। अब यसको हाइट छ मान्नुहोस्, ल मान्नुहोस् यो एच भयो, एच भयो, यसको विथ छ मान्नुहोस् कति भयो त, डब्लु भयो। अब तपाईँहरूको एच बाई डब्लु भनेको कति भयो त, 5:3 है। यो नापेरै लेख्नुपर्छ है। फेरि जस्तो तपाईँहरूले लेख्दाखेरि के गर्नु पर्यो त, ल त्यसको तपाईँहरूको ल मान्नुहोस् 10 एमएमको हाइट छ भने 5:3 गर्दाखेरि 6 mm के हुनु पर्यो, विथ हुनु पर्यो। अब तपाईँले के गर्नु पर्यो, यस्तो यसको चाहिँ 10 एमएमको हाइटको बक्स बनाउनुहुन्छ 10 mm, अनि विथको चाहिँ 3 mm। सुरु सुरुमा लेख्दाखेरि नापेरै लेख्नुपर्छ 6 mm। अब यहाँ यसरी ए लेख्नुहुन्छ कि तपाईँहरूले। हो, त्यो भएर चाहिँ एउटा सुरु सुरुमा त बक्सै बनाउनुपर्छ तपाईँहरूले। त्यो अब उसले सरहरूले सिकाउँदाखेरि तपाईँहरूलाई सुरु सुरुमा ड्रइङ गर्दाखेरि त्यो लेजेन्ड्सहरू ऊहरू लेख्दाखेरि सुरु सुरुमा बक्सै बनाउनु भन्छन्, पछि पछि चाहिँ बानी पर्छ है। पछि पछि चाहिँ अब यसरी ऊ चाहिँ गर्नुहुन्छ तपाईँहरूले, लाइन चाहिँ तान्नुहुन्छ हरिजेन्टल लाइन, जसमा चाहिँ अब ए लेख्दाखेरि पछि पछि बानी परिसकेपछि डाइरेक्ट हरिजेन्टल लाइन तानेर तपाईँहरूले बानी लेख्न सक्नुहुन्छ। तर सुरु सुरुमा चाहिँ बक्सै बनाउनु पर्छ है। यसरी बक्स बनाउनुहुन्छ तपाईँहरूले अनि बक्सभित्र लेख्नुहुन्छ भने हो। यसरी चाहिँ के गरिन्छ त, एउटा इन्जिनियरिङ ड्रइङमा चाहिँ लेटरिङ लेख्दाखेरि एउटा स्ट्यान्डर्ड प्याटर्नलाई अथवा स्ट्यान्डर्ड साइजलाई फलो गर्नुपर्छ, जसमा चाहिँ स्ट्यान्डर्ड हाइट अफ लेटरहरू चाहिँ तपाईँको तिन चारवटा साइजमा हुन्छ। एउटा 3.5 mm, 5 mm, 7 र 10 एमएमको हुन्छ। र जेनरली तपाईँहरूको इन्जिनियरिङ ड्रइङमा युज हुने लेटरहरूको तपाईँहरूको के त हाइट विथ रेसियो कति हुन्छ त, 5:3को फर्ममा हुन्छ है। 5:3को मैले बताएँ। एउटा लेटरको चाहिँ हाइट चाहिँ तपाईँहरूको एच छ भने यो विथ चाहिँ तपाईँहरूको डब्लु छ भने यसको चाहिँ हाइट विथ रेसियो चाहिँ कति हुन्छ त, 5:3 हुन्छ। तर सबै लेटरको चाहिँ त्यो हुँदैन, फेरि कुनै लेटर अलिक ठुला पनि हुन्छन्। तपाईँहरूले जेनरली हेर्नुभयो भने एम र डब्लु हेर्दाखेरि अलि ठुलो देखिन्छ अरू लेटरहरूभन्दा कि। हो, यिनीहरूको चाहिँ हाइट विथ रेसियो जेनरली तपाईँहरू कति हुन्छ त, 5:4 हुन्छ है। एम र डब्लु जस्तो अलि ठुलो लेटर जसको चाहिँ के त विथ चाहिँ अलि ठुलो देखिन्छ, जस्तो एलाई हेर्नु र तपाईँहरूको एमलाई हेर्दाखेरि तपाईँहरू एम अलिक ठुलो देखिन्छ कि तपाईँहरूको। हो, त्यो भएको कारणले एम र डब्लु जस्तो लेटरहरू जो चाहिँ अलिक विथ बढी भएको जस्तो देखिन्छ, यस्तो लेटरहरूको हाइट विथ रेसियो चाहिँ तपाईँले कति तोक्नुहुन्छ त, 5:4को फर्ममा तोक्नुहुन्छ है। मैले अघि पनि भनेको छु, अहिले पनि भनिरहेको छु, तपाईँहरू जहिले पनि यो चाहिँ तपाईँहरूको सुरु ड्रइङ गर्दाखेरि तपाईँहरूको मेन्टेन गर्नुपर्छ कि तपाईँहरूको। यसले चाहिँ के गर्छ, तपाईँहरूको स्ट्यान्डर्ड ड्रइङमा चाहिँ स्ट्यान्डर्ड डाइमेन्सनहरू स्ट्यान्डर्ड उमा चाहिँ साइजमा चाहिँ तपाईँहरूले के गर्नुपर्छ त, लेटरिङ गर्नुभएको छ भनेर युनिफर्म देखिनुपर्छ कि लेख्दाखेरि। ए चाहिँ तपाईँहरूको सरी, ए चाहिँ तपाईँहरूको यस्तो ठुलो देखिने, बी चाहिँ तपाईँहरूको यस्तो सानो देखिने हुनुहुन्न कि। लेटरहरू जहिले पनि के हुनुपर्छ, युनिफर्म साइजमा हुनुपर्छ, जसको कारणले के त तपाईँहरूको ड्रइङ आफै पनि युनिफर्मिटी हुनुपर्छ, त्यसमा पनि लेटरको कारणले चाहिँ ड्रइङलाई के गर्छ त हेल्प गर्ने काम गर्छ है त। ल अब तपाईँहरूको यसको चाहिँ कुन कुन पर्पजमा लेख्ने लेटरहरूको साइज चाहिँ कस्तो हुन्छ भनेर हेर्दाखेरि चाहिँ जेनरली मेन टाइटलमा लेख्ने लेटरहरूको हाइट चाहिँ तपाईँहरूको यसमा भन्दाखेरि चाहिँ मैले लेटर साइज अफ लेटर भनेर भनेको छु, एक्चुअलमा यो चाहिँ हाइट हो है। Size of letter use for different purpose are भनेर लेखेको छु, त्यो चाहिँ हाइट अफ लेटर नै हो है। त्यसमा चाहिँ साइज भनेर हाइट मात्र दिएछ, विथ भन्ने कुरा तपाईँले चाहिँ त्यो पर्पजको आधारमा विथ तपाईँले आफै डिटरमाइन गर्नुहुन्छ। जेनरली मेन टाइटलमा लेख्नुहुन्छ भने हाइट चाहिँ तपाईँहरूको 7 mm र 10 mmमा गरिन्छ, 7 mm र 10 mm है। या त 7मा गर्नु पऱ्यो तपाईँले या त 10 mmमा गर्नु पऱ्यो, तर धेरै जसो ठाउँमा हेर्दाखेरि तपाईँहरूको 10 mmमा गरिन्छ, किनभने अलिक ठुलो देखिन्छ साइज भनेर 10 mmमा गरेको हुन्छ है मेन टाइटलको चाहिँ। अनि तपाईँहरूको सब टाइटल हेर्नुहुन्छ भने तपाईँहरूको 5 mm र 7 mmमा गर्नु भन्छ। अब तपाईँहरूको धेरै जसो ठाउँमा चाहिँ यो पनि अप्पर भ्यालु नै लिन्छ, 7 mmमै गर्छ। अनि अदर लेटरहरू चाहिँ तपाईँहरू जेनरली 3.5 र 5 mm भन्छ, यसमा पनि अप्पर भ्यालुलाई नै प्रिफर गर्छ, जेनरली 5 mm गरिन्छ। अब मेन टाइटल भन्ने, मेन टाइटल, सब टाइटल र अदर यो चाहिँ कस्तो कस्तो ठाउँमा लेख्ने लेटरहरू हुन् भन्दाखेरि चाहिँ तपाईँहरूको जस्तो हेर्नुहोस् कि मेन टाइटल भनेको एउटा तपाईँले ड्रइङ बनाउनु भयो, ठिक छ, एउटा तपाईँले के गर्नुभयो त ड्रइङ बनाउनु भयो। यो ठाउँमा ल मान्नुहोस् फ्लोर प्लान बनाउनु भयो भने यहाँ तल लेख्नुभयो त फर्स्ट फ्लोर प्लान लेख्नुभयो, मैले ऊ फलो गरिनँ है, जस्ट मैले लेखेँ मात्र फ्लोर प्लान भनेर लेख्नुभयो, ठिक छ। यो भनेको के भयो त तपाईँहरूको मेन टाइटल भयो कि फर्स्ट फ्लोर प्लान। अब तपाईँले यहाँ के गर्नुभयो त यसको टक्क सेक्सन झिक्नुभयो, ठिक छ, सेक्सन झिकेर ड्र गर्नुभयो। अब यो भयो तपाईँहरूको सेक्सन एक्स कमा एक्स भनेर यसरी ड्र गर्नुभयो भने यो भनेको तपाईँहरू के भयो त सब टाइटल। अब सेक्सन एक्स कमा एक्स भनेर जुन लेख्नुभयो नि यो भन्ने कुरा तपाईँहरू के भयो त सब टाइटल भयो कि। एउटा मेन ड्रइङ ड्र गर्दाखेरि तपाईँहरूको मेन तपाईँहरूको त्यसको सेगमेन्ट ड्र गर्नुहुन्छ भने त्यो भनेको तपाईँहरूको मेन टाइटलभित्र आउँछ। त्यो मेन अब्जेक्टको अथवा मेन तपाईँहरूको पार्टको पनि केही तपाईँहरूको त्यसको सेगमेन्टहरू झिक्नुभयो कि केही तपाईँहरूले त्यसको के त चाहे त्यसको अब तपाईँहरू यो चाहिँ फ्लोर प्लान हो भने यसमा कोलम झिक्न सक्नुहुन्छ तपाईँहरूले, यसबाट के त बिम झिक्न सक्नुहुन्छ। बिममै पनि हेर्नुहुन्छ भने तपाईँहरूले बिमको लेआउट यसरी ड्र गर्नुभयो तपाईँहरूले है। अनि यसमा चाहिँ के गरेर यसको क्रस सेक्सन झिक्नुभयो, यसको क्रस सेक्सन यसरी झिक्न सक्नुहुन्छ भने यो माथिल्लोपट्टि बिम लेआउट भनेको चाहिँ तपाईँहरूको यसको मेन टाइटल भयो यसको। अनि तलतिरपट्टि यो बिमको क्रस सेक्सन छ नि, यो क्रस सेक्सन चाहिँ सेक्सन ए एक्स एक्स ल मान्नु, सेक्सन एक्स एक्स भनेको चाहिँ तपाईँहरूको के भयो त यो भनेको सब टाइटल है, नझुकिने है हो। त्यो भएर यदि यो बिम लेआउट भनेर लेख्दै हुनुहुन्छ भने यो भनेको मेन टाइटललाई लेख्दाखेरि तपाईँहरूले 10 mm को साइजमा लेख्नु पर्यो। यदि सेक्सनल भ्यू सेक्सन एक्स एक्स लेखे भनेर लेख्दै हुनुहुन्छ भने यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो त 7 mm, यो भनेको सब टाइटल हो। यसरी के त एज अ होल ड्रइङको चाहिँ तपाईँले नेमिङ गर्नुहुन्छ भने त्यसलाई मेन टाइटल भन्छ, अथवा फ्लोर प्लान भनेर लेख्नुभयो, अथवा तपाईँले के त यही कुरालाई पनि यो बिमको यो ठाउँमा यो ड्र गर्नुभयो अनि यसको चाहिँ सेक्सन भ्यू चाहिँ अर्को पेजमा तपाईँले ड्र गर्नुहुन्छ भने त्यति बेला चाहिँ यो सेक्सन भ्यू चाहिँ त्यसको लागि मेन टाइटल हुन्छ है। फेरि सेम पेजमा ड्र गर्दै हुनुहुन्छ भने त्यति बेला चाहिँ यो सब टाइटल बन्छ, तर अर्को पेजमा ड्र गर्नुहुन्छ भने यसकै लागि चाहिँ अर्को ड्रइङ सिट तपाईँले युज गर्नुहुन्छ भने त्यो भनेको त्यसको लागि के हुन्छ त मेन टाइटल हुन्छ। जेनरली चाहिँ सेम पेजमा गरिन्छ, किनभने तपाईँहरूको कुन ठाउँबाट झिकेको भन्ने तपाईँलाई क्लियरिफाई हुनुपर्छ कि त्यो भएको कारणले मेन टाइटलहरू जहिले पनि केसमा लेखिन्छ तपाईँहरूको 10 mm अथवा 7 mm को साइजमा लेखिन्छ, जेनरली 10 mm को साइजमा लेखिन्छ। सब टाइटल भनेको कुनै सेगमेन्ट निकाल्न सक्नुहुन्छ तपाईँहरूले, मैले यहाँ तपाईँहरूले क्रस सेक्सनल भ्यू झिकेँ, त्यस्तै तपाईँले कुनै जस्तो एउटा फुल ड्रइङमा एउटा घरको चाहिँ टोटल ड्रइङ हेर्दाखेरि तपाईँले एउटा घरको चाहिँ ल मान्नुहोस् यो घरको चाहिँ टोटल मैले यसरी फ्लोर प्लान ड्र गरेँ भने यो फ्लोर प्लान ड्र गर्दाखेरि कुनै पोर्सनहरू क्लियर नहुन सक्छ कि त्यो पोर्सनलाई तपाईँले छुट्टै ड्र गर्नुभयो भने त्यति बेला चाहिँ के भयो त यो चाहिँ सब टाइटलमा जान्छ अथवा सब ड्रइङमा जान्छ, यो चाहिँ के जान्छ मेन ड्रइङमा जान्छ। अब यो ड्रइङको नाम भनेको मेन टाइटलमा जान्छ, यो सब ड्रइङको नाम भनेको सब टाइटलमा जान्छ भने त्यति बेला चाहिँ के हुन्छ लेटरको साइज हामीले चेन्ज गर्नु पर्छ है। त्यति बेला चाहिँ हामीले के त लेटरको साइज चेन्ज गर्ने छ, जेनरली मेन टाइटलमा 10 mm गर्ने, सब टाइटलमा 7 mm। अर्को छ तपाईँहरूको अदर्स भन्ने बित्तिकै तपाईँहरू अरू कुराहरू कि जस्तो ड्रइङमा तपाईँहरूले त्यसको टाइटल लेख्ने मात्र काम त गर्नुहुन्न नि, त्यसमा लेजेन्डहरू दिनुहुन्छ, डाइमेन्सन दिनुहुन्छ तपाईँहरूले, त्यसमा चाहिँ के त त्यो तलतिरबाट टाइटल ब्लकमा तपाईँहरूले स्केलहरू लेख्नुहुन्छ, कसले ड्र गर्यो भन्ने कुराहरू, यो सबै कुराहरू के गर्नुहुन्छ त इन्क्लुड गर्नुहुन्छ भने हो त्यस्तो कुराहरूको लागि लेख्ने वर्डहरू अथवा त्यस्तो कुराहरूको लागि लेख्ने लेटरहरू चाहिँ तपाईँहरूले कुन हाइटमा लेख्नुहुन्छ त 5 mm हाइटमा लेखिन्छ है। जब तपाईँले ड्रइङमा चाहिँ के त तपाईँहरूको कुनै यस्तो कुराहरू लेख्दै हुनुहुन्छ जो चाहिँ के त मेन टाइटल र सब टाइटलभित्र पर्दैनन्, जस्तो तपाईँहरूको ड्रइङमा डाइमेन्सन दिने कुराहरू भयो, ड्रइङमा चाहिँ के त तपाईँहरूको स्केल दिने कुराहरू भयो, ड्रइङमा स्पेसिफिकेसन दिने कुराहरू अथवा लेजेन्ड छोड्ने कुराहरू, यो कुराहरू चाहिँ तपाईँले के गर्नुहुन्छ त लेख्दाखेरि चाहिँ तपाईँले कुन साइजमा लेख्नुहुन्छ? जेनरली कोडले भन्दाखेरि 3.5 र 5 एमएममा लेख्नु भन्छ, एक्चुअलमा तपाईँले लेख्ने भनेको 5 एमएम साइजमा लेख्ने है त। ल, लेटरिङ भनेको यो भयो। अब लेटरिङ अन्तर्गत नै तपाईँहरू कुन पर्छ त? डाइमेन्सनिङ भन्ने टपिक पर्छ है। लेटरिङ अन्तर्गत नै रहेर यो अगाडि क्लियर भयो। लेटरको चाहिँ जेनरल रुल्सहरू चाहिँ साइजहरू तपाईँले याद गर्ने, रेसियोहरू चाहिँ सोध्ने भनेको जेनरली रेसियो र साइजबाटै सोध्ने है। तपाईँले यसबाट क्वेसन सोद्धाखेरि height with ratio of particular letter भनेर सोध्न सक्छ अथवा हाइट अफ पर्टिकुलर लेटर भनेर सोध्न सक्छ। तपाईँलाई यसरी क्वेसन सोध्छ। यो क्लियर भयो भने म अगाडि गएँ है त। ल, अब यो अन्तर्गत नै रहेर तपाईँहरूको अर्को एउटा टपिक छ, डाइमेन्सनिङ भन्ने टपिक छ है। डाइमेन्सनिङ भनेको कुनै पनि तपाईँले ड्रइङ ड्र गर्नुभयो भने त्यसको साइज तोक्नुहुन्छ अथवा त्यसको साइज लेख्नुहुन्छ नि, हो त्यो साइज लेख्नु नै तपाईँहरू के हो त? डाइमेन्सनिङ। यहाँ लेखेको हेर्नुहोस्, the process of graphically representing numerical value to define the size and shape of an object। कुनै पनि अब्जेक्टको एजहरू हुनसक्छ अथवा त्यो अब्जेक्टको चाहिँ के त सेपहरू चाहिँ डिफाइन गर्नको लागि तपाईँले त्यो उमा चाहिँ ड्रइङमा चाहिँ केही न्युमेरिकल भ्यालुले रिप्रेजेन्ट गर्नुहुन्छ भने अथवा न्युमेरिकल भ्यालुले त्यसलाई चाहिँ एक्सप्रेस गर्नुहुन्छ भने त्यसरी त्यो एक्सप्रेस गर्ने प्रोसेस नै तपाईँहरू के हो त? डाइमेन्सनिङ हो है। कुनै पनि के त graphically representing numerical value to define the size and shape of an object is known as dimensioning। कुनै पनि अब्जेक्ट अथवा ड्रइङमा चाहिँ के त त्यो ड्रइङको चाहिँ सेप अथवा त्यो ड्रइङको साइजलाई चाहिँ रिप्रेजेन्ट गर्ने एउटा न्युमेरिकल भ्यालु तपाईँले राख्नुहुन्छ भने त्यसलाई के भन्छ तपाईँहरूको? डाइमेन्सनिङ भन्छ है। अब सिम्पली तपाईँले भन्दाखेरि त्यो यस्तो प्रोसेस जसमा चाहिँ तपाईँले के गर्नुहुन्छ त ड्रइङमा चाहिँ न्यू नम्बर प्लेस गर्नुहुन्छ। नम्बर भनेको मेजरमेन्ट हुन्छ है। मेजरमेन्ट जस्तो तपाईँहरूको यहाँदेखि यहाँसम्म तपाईँले यसरी के गर्नुभयो त 10 एमएम लेख्नुभयो भने यो 10 एमएम दिने प्रोसेस छ नि, यो प्रोसेस नै तपाईँहरू के हो त डाइमेन्सनिङ हो। र यो 10 एमएम के हो त तपाईँहरूको डाइमेन्सन हो है। र यो 10 एमएम के हो त तपाईँहरूको डाइमेन्सन हो। यसरी तपाईँहरूको कुनै पनि अब्जेक्टको एजहरू हुनसक्छ अथवा कुनै पनि अब्जेक्टको चाहिँ के छ सर्कुलर कुराहरूको पनि डाइमेन्सन हुन्छ नि। जस्तो तपाईँहरूको यसमा चाहिँ तपाईँहरू सर्कल छ भने सर्कलको डाइमेन्सन दिन सक्नुहुन्छ। अब तपाईँहरूले यसले चाहिँ साइज त कम्प्लिटली बताउँछ नै बताउँछ। तपाईँहरूले जस्तो 10 एमएम हेर्नुभयो भने 10 एमएम भनेको के हो त तपाईँहरूको यसको 10 एमएम डाइमेन्सन भने यसको साइज हो भनेर बुझ्नु सक्नुहुन्छ है। अब यसको यसरी तपाईँहरूको 10 एमएम 5 भनेर बुझ्नुभयो भने 5 भनेर पढ्नुभयो भने यसको मिनिङ के बुझ्नुहुन्छ त यसको डायमिटर चाहिँ यो सर्कलको डायमिटर के रहेछ त 10 एमएम रहेछ। अथवा यही ठाउँमा तपाईँको बुझ्थ्यो भने सेमी सर्कल थियो भने सेमी सर्कलको डायमिटर के रहेछ त 10 एमएम रहेछ भन्ने बुझ्नुहुन्छ। भन्नुको मिनिङ चाहिँ त्यो चाहिँ कर्भ रहेछ भन्ने बुझ्नुभयो कि तपाईँहरूले, ठिक छ। त्यो चाहिँ के रहेछ त कर्भ रहेछ भन्ने कुरा बुझ्नुभयो। अब यो ठाउँमा तपाईँहरूले डाइरेक्ट के लेख्यो त 10 एमएम साइज देख्यो भने यति बेला के बुझ्नुहुन्छ त यो लाइनको लेन्थ चाहिँ कति रहेछ त 10 एमएम रहेछ भन्ने बुझ्नुहुन्छ कि। यसरी के त डाइमेन्सनिङले साइज त बताउँछ नै बताउँछ डाइमेन्सनले, तर साइज सँगसँगै तपाईँले के त कुनै अब्जेक्टको अथवा स्ट्रक्चरको एजहरू अथवा त्यो स्ट्रक्चरको नेचर अथवा त्यसको सेप पनि के गर्छ त रिप्रेजेन्ट गर्छ भने त्यस्तो रिप्रेजेन्ट नम्बरले रिप्रेजेन्ट गर्नुहुन्छ भने त्यो प्रोसेस नै के हो त तपाईँहरूको डाइमेन्सनिङ है। त्यो प्रोसेस नै के हो त डाइमेन्सनिङ हो। डाइमेन्सनले एउटा ड्रइङमा एकदम ठुलो भूमिका खेल्छ। विदाउट डाइमेन्सनिङ कुनै पनि ड्रइङ के हुँदैन, कम्प्लिट हुँदैन। अझ इन्जिनियरिङ ड्रइङ है, विदाउट डाइमेन्सनिङ कुनै पनि इन्जिनियरिङ ड्रइङ के हुँदैन, कम्प्लिट हुँदैन। र विदाउट डाइमेन्सनिङ कुनै पनि इन्जिनियरिङ ड्रइङ चाहिँ तपाईँहरूको हेरेर त्यो ड्रइङलाई तपाईँले उ गर्न सक्नुहुन्छ, भिजुअलाइज गर्न सक्नुहुन्छ, तर त्यो ड्रइङ चाहिँ एक्चुअल फिल्डमा चाहिँ के हुँदैन, एप्लिकेबल हुँदैन। र एक्चुअल फिल्डमा चाहिँ त्यो ड्रइङ त्यो स्ट्रक्चरलाई चाहिँ हामी के गर्न सक्दैनौँ त कन्स्ट्रक्ट गर्न सक्दैनौँ भने त्यो भएको कारणले डाइमेन्सन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ कुनै पनि इन्जिनियरिङ ड्रइङमा चाहिँ to read that drawing complete है। त्यो ड्रइङलाई चाहिँ कम्प्लिटनेस बनाउन अथवा कम्प्लिट गर्न चाहिँ कुनै पनि ड्रइङलाई कम्प्लिट गर्न चाहिँ इन्जिनियरिङ ड्रइङमा चाहिँ डाइमेन्सनको एकदम ठुलो भूमिका हुन्छ है त। जसरी तपाईँको लेटरिङ जुन कुराहरू लेटरिङमा आएको थियो नि, लेटरिङभित्रको एउटा टपिक चाहिँ डाइमेन्सनिङ हो है त। यहाँसम्म क्लियर छ? लेटरिङमा केही डाउट त छैन नि होइन?
सर एकचोटि लेटरिङको फेरि भनिदिनु न सर, अलि म बुझिएन राम्ररी।
लेटरिङ भनेको सिम्पल कुरा है तपाईँहरूको। त्यही ड्रइङमा चाहिँ तपाईँले केही कुराहरू लेख्नुहुन्छ, वर्डहरू लेख्नुहुन्छ, लेटरहरू लेख्नुहुन्छ भने त्यो प्रोसेस नै तपाईँहरू के हो त लेटरिङ हो। मैले तपाईँलाई बताएँ कुनै पनि इन्जिनियरिङ ड्रइङमा चाहिँ लेटरिङको कति इम्पोर्टेन्स हुन्छ, किनभने तपाईँले सुरुकै क्लासमा मैले एउटा तपाईँलाई फ्लावर देखाएको थिएँ हो।
अथवा बटरफ्लाई देखाएको थिएँ, यसरी फ्लावर देखाएँ। अब यो फ्लावर भयो, अनि यतापट्टि तपाईँहरू के त एउटा बिल्डिङको चित्र बनाएको थिएँ। अब फ्लावरमा कुनै कुराको डाइमेन्सन स्पेसिफिकेसनहरू थियो त तपाईँहरूको? थिएन, जसको कारणले के भयो त यो फ्लावर चाहिँ के भयो तपाईँहरूको नन टेक्निकल ड्रइङतिर गयो। तर तपाईँहरूको यतापट्टि फ्लोर प्लानमा के थियो, डाइमेन्सनहरू थियो, स्पेसिफिकेसनहरू थियो, सबै कुराहरू लेख्दै थियो, जसको कारणले यो ड्रइङ के भएको थियो तपाईँहरूको टेक्निकल ड्रइङ भएको थियो कि। त्यो भएको कारणले कुनै पनि ड्रइङलाई टेक्निकल ड्रइङ अथवा इन्जिनियरिङ ड्रइङ बनाउनु चाहिँ लेटरिङको सबभन्दा ठुलो भूमिका हुन्छ। किनभने विदाउट लेटरिङ अथवा विदाउट तपाईँको specification, without legend, without dimension कुनै पनि ड्रइङ हामीहरूले के गर्न सक्दैनौँ त कम्प्लिटली रिड गर्न सक्दैनौँ र त्यो ड्रइङलाई के गर्न सक्दैनौँ त तपाईँहरूको फिल्डमा उतार्न सक्दैनौँ। त्यो भएको कारणले त्यो ड्रइङमा चाहिँ तपाईँहरू नै ड्रइङलाई चाहिँ इन्जिनियरिङ ड्रइङ बनाउन लेटरको सबभन्दा ठुलो हात हुन्छ। अब लेटर पनि तपाईँहरूको जसरी हामी फ्री ह्यान्ड ह्यान्डराइटिङ लेख्दाखेरि फ्री ह्यान्डली लेख्छौँ त्यसरी लेख्न मिल्दैन कि। इन्जिनियरिङ ड्रइङमा लेख्ने लेटरहरू के हुनुपर्छ, स्ट्यान्डर्ड साइजको हुनुपर्छ। जेनरली तपाईँहरूको हाइट अफ लेटर चाहिँ तपाईँहरूको 3.5, 5 mm, 7 mm र 10 mm गरिन्छ। यो चाहिँ अब तपाईँ कुन कुन पर्पजको लागि लेख्दै हुनुहुन्छ त्यसको आधारमा डिफाइन गरिन्छ। जेनरली मेन पर्पजमा लेख्दै हुनुहुन्छ अथवा मेन टाइटलमा लेख्दै हुनुहुन्छ भने तपाईँले त्यति बेला चाहिँ लेटरको हाइट 7 mm र 10 mm राख्नु भन्छ कोडले, तर मोस्ट अफ केसमा तपाईँहरूको 10 mmलाई प्रिफर गरिन्छ है। अनि सब टाइटलमा लेख्ने लेटरहरू चाहिँ तपाईँहरूको 5 र 7 mm राख्नु भन्छ र यसलाई पनि मोस्ट अफ केसमा अप्पर भ्यालु 7 mmलाई नै उ गर्छ, तपाईँहरूको प्रिफर गर्छ। र अदर भनेको तपाईँको जेनरली चाहिँ कुनै पनि डाइमेन्सनहरू लेख्दै हुनुहुन्छ, स्केलहरू लेख्दै हुनुहुन्छ, लेजेन्डहरू छोड्दै हुनुहुन्छ भने त्यस्तो कुराहरूमा चाहिँ तपाईँहरूको लेख्ने भनेको त्यो 3.5 र 5 mmमा लेख्नु भनेर कोडले भन्छ। हामीले एक्चुअलमा धेरै जसोले प्रिफर गर्ने भनेको 5 mmलाई हामीले प्रिफर गर्छौँ। अब हाइट विथ रेसियो अफ लेटरलाई तपाईँले उ गर्नुहुन्छ भने, हेर्नुहुन्छ भने वर्डहरू जेनरली तपाईँहरू जस्तो यो ए भन्ने वर्ड लेख्दै हुनुहुन्छ भने यसको हाइट चाहिँ तपाईँहरूको एच भयो, विथ चाहिँ तपाईँहरू कति डब्लु मान्नुहोस् है भने एच बाई डब्लुको रेसियो चाहिँ तपाईँहरू कति राख्नुपर्छ त 5:3। मोस्ट अफ केसमा 5:3 नै हुन्छ है हाइट र विथको रेसियो चाहिँ। अब दुईवटा लेटर एम र डब्लु जस्तो दुईवटा लेटर चाहिँ जो अलिक ठुलो देखिन्छ कि हेर्दाखेरि पनि तपाईँले ए र एम र डब्लुलाई हेर्नु भने एम र डब्लु अलिक ठुलो देखिन्छन् ए बी अरू लेटरहरूभन्दा भने त्यति बेला चाहिँ के त यिनीहरूको हाइट विथ रेसियो चाहिँ कति हुन्छ त 5:4 मेन्टेन गर्नुपर्छ है। अरू सबैको लागि 5:3 हुन्छ, जस्ट दुईवटा लेटर चाहिँ एम र डब्लु भन्ने लेटरको लागि चाहिँ तपाईँहरूको 5:4 चाहिँ एप्रोक्सिमेटली तपाईँहरू के गर्नुपर्छ त फिक्स गर्नुपर्छ है त। यो चाहिँ तपाईँहरूको कोडल प्रोभिजन हो। ल यहाँसम्म क्लियर छ भने अगाडि जाऊँ है त। कसले सोध्नुभयो त क्लियर भयो? ल अब हेर्नुहोस् है, डाइमेन्सनको बारेमा मैले तपाईँलाई बताएँ। कुनै पनि ड्रइङमा चाहिँ तपाईँहरू के त ड्रइङको साइज र सेपलाई रिप्रेजेन्ट गर्नको लागि कुनै नम्बर अथवा कुनै भ्यालु अथवा कुनै मेजरमेन्ट तपाईँले छोड्नुहुन्छ भने त्यो भ्यालु मेजरमेन्ट अथवा त्यसको साइज छोड्ने त्यो प्रोसेस नै तपाईँहरू के हो त डाइमेन्सन हो। जसरी लेटर जति इम्पोर्टेन्ट थियो डाइमेन्सन पनि त्यति नै इम्पोर्टेन्ट। अझ लेटर र डाइमेन्सन भन्ने कुरा त सेम सेमै हुन् कि। लेटर भनेको भास्ट अथवा एउटा ठुलो फर्म हो, डाइमेन्सन भनेको त्यो भित्रको एउटा सानो फर्म हो कि। डाइमेन्सनिङ भने लेटरभित्रै पर्ने एउटा कुरा हो कि। ओ त्यो भएको कारणले विदाउट डाइमेन्सनिङ कुनै पनि ड्रइङ चाहिँ के हुँदैन, कम्प्लिट हुँदैन। त्यो ड्रइङ चाहिँ के हुँदैन, फिल्डमा एप्लिकेबल हुँदैन अथवा त्यो ड्रइङ चाहिँ के हुँदैन, फिल्डमा चाहिँ एप्लाइएबल हुँदैन कि त्यो फिल्डमा उतार्न सक्ने टाइपको हुँदैन। किनभने हामीले गर्ने स्ट्रक्चरल ड्रइङ भनेको त के हो त फिल्डमा स्ट्रक्चर बनाउन अथवा त्यो स्ट्रक्चरलाई रिड गर्न हो बनेको स्ट्रक्चरलाई। अब डाइमेन्सन नै हामीले रिड डाइमेन्सन नै हामीलाई सो गरेको छैन भने त न त्यसको हाइट थाहा हुन्छ, न त्यसको लेन्थ थाहा हुन्छ, न त्यसको विड्थ, त्यति थाहा छैन भने त हाम्रो इन्जिनियरिङ ड्रइङको त के अर्थ रह्यो त, अर्थ रहन्न कि। त्यो भएको कारणले यो सबै स्ट्रक्चरको चाहिँ के त साइज र मेजरमेन्ट अथवा न्युमेरिकल भ्यालु यसरी सो गर्ने जसले चाहिँ के त साइज सेप र मेजरमेन्ट सो गर्छ भने त्यस्तो प्रोसेसलाई के भन्छ, डाइमेन्सनिङ भन्छ। अब डाइमेन्सनिङ पनि जसरी लेटरिङलाई चाहिँ एउटा तपाईँले पर्टिकुलर रुल फलो गरेर लेटरिङ गर्नुभएको थियो, त्यस्तै डाइमेन्सनिङको लागि पनि तपाईँले पर्टिकुलर रुलहरू नै फलो गरेर हामीले गर्नुपर्छ, रेन्डमली डाइमेन्सनिङ गर्न पाइँदैन। अब डाइमेन्सनिङ अन्तर्गत हेर्नुहुन्छ भने केही नोटेसनहरू छन् कि तपाईँहरूले हेर्नुहोस् है। यो भनेको जुन एक्चुअल मेजरमेन्ट अथवा साइज लेख्नुहुन्छ नि त्यो भनेर तपाईँहरू के हुन्छ त फिचर अफ साइज अथवा टेक्स्ट अफ डाइमेन्सनिङ भन्छ त्यसलाई चाहिँ। अर्को भनेको एरोहेड भन्ने छ, अर्को भनेको तपाईँहरूको डाइमेन्सन लाइन होला, एक्सटेन्सन लाइन अथवा भिजिबल ग्याप भन्छ है। अब यिनी कुराहरूको बारेमा जेनरली तपाईँले हेरिसक्नु भएको छ, यो डाइमेन्सन लाइनको बारेमा हेरिसक्नु भएको छ, एक्सटेन्सन लाइनको बारेमा पनि हेरिसक्नु भएको छ। यिनी कुराहरू त्यति धेरै छैन, तर पनि डाइमेन्सनमा चाहिँ त्यो कुराहरू बारेमा अलिक डिपली पढ्नुपर्छ है त। ल अगाडि जाउँ है। अब एरोहेड भनेर हेर्नुहोस् है। एरोहेड भनेको कुनै पनि डाइमेन्सन लाइन, जस्तो हेर्नुहोस् त त्यही ठाउँमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ पनि हेर्नुहोस्। जस्तो यो तपाईँहरूको अब्जेक्ट छ, तपाईँहरूको यो अब्जेक्टमा मैले के गरिरहेको छु, यसरी डाइमेन्सन दिनु लाग्यो। यसरी डाइमेन्सन दिँदाखेरि यो यो डाइमेन्सन लाइनलाई चाहिँ मैले टर्मिनेट गर्नको लागि यहाँ के गरेँ, त्यस्तो पोइन्टेड आउटवर्ड एरो राख्छु नि, यसलाई के भन्छ तपाईँको एरोहेड। जस्तै यसलाई 5 mm लेखेँ मैले यहाँ भने, यसलाई के भन्छ? एरोहेड भन्छ क्या। एरोहेड तपाईँहरू के त जहिले पनि डाइमेन्सन लाइनलाई टर्मिनेट गर्नको लागि युज गर्छ, किनभने त्यहाँदेखि बाहिर चाहिँ हाम्रो के हुनुहुन्न, डाइमेन्सन लाइन एक्सटेन्ड हुनुहुन्न अथवा जानुहुन्न। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त? एरोहेडलाई चाहिँ के गर्छौँ हामीले? युज गर्छौँ। यो चाहिँ तपाईँहरूको डाइमेन्सन लाइनको दुवै साइडमा युज हुन्छ है। डाइमेन्सन लाइनको दुवै साइडमा ड्र गरिन्छ एरोहेडलाई, जसले चाहिँ के गर्छ? डाइमेन्सन लाइनलाई त्यहाँदेखि बाहिर जान रोक्छ। र अर्को भनेको यो भनेको तपाईँहरूको के त, तपाईँहरूको यतापट्टि एक्सटेन्सन लाइनसँग पनि के हुन्छ त? कनेक्टेड हुन्छ भने त्यस्तो पोइन्टेड आउटवर्ड एरोलाई के भन्छ तपाईँहरूको? एरोहेड भन्छ, जसले चाहिँ डाइमेन्सन लाइनलाई टर्मिनेट गर्ने काम गर्छ। अब यसको डाइमेन्सनको आधारमा हेर्नुहुन्छ भने जेनरली तपाईँहरूको यो यसको यो लेन्थ भयो, यसको यो विथ भनेको यो पोर्सन भयो, विथ भयो भने यो लेन्थ र विथको रेसियो भनेको कति हुन्छ तपाईँहरूको? Five one is sorry 3:1 हुन्छ है, 3:1 हुन्छ लेन्थ र विथको रेसियो। जहिले पनि लेन्थ कति हुन्छ त? 3 टाइम्स विथ। तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ सेकेन्ड पोइन्टमा 3 टाइम्स विथ हुन्छ है। अब साइज भनेको तपाईँहरू कुनै ठाउँमा ठुलो ड्र गर्न सक्नुहुन्छ, कुनै ठाउँमा सानो ड्र गर्न सक्नुहुन्छ, त्यति बेला म्याटर गर्दैन। तर तपाईँहरू के त त्यसको चाहिँ के त लेन्थ चाहिँ जहिले पनि के हुनुपर्छ? थ्री is two नै, लेन्थ र विथको रेसियो चाहिँ 3:1 अथवा लेन्थ चाहिँ 3 टाइम विथ हुनुपर्छ। अब यो पनि तपाईँहरूको जसरी अगाडि लेटरिङ लेख्दाखेरि साइजहरू मैले बक्स बनाएर लेख्नु भनेको थिएँ नि, यो पनि सुरु सुरुमा ड्र गर्दा नापेरै ड्र गर्नुपर्छ तपाईँले है। सुरु सुरुमा ड्र गर्दा नापेर। अब तपाईँले ऊ जस्तो अटोक्याड जस्तो अनि उतापट्टि स्केचअप जस्तो सफ्टवेयर हेर्नुहुन्छ भने उसले चाहिँ के अरे उसले चाहिँ तपाईँहरूको उ गरिदिएको हुन्छ, मतलब त्यो कस्टमाइज नै त्यस्तै बनेकै हुन्छ, उसको चाहिँ सेटै गर्छ। तर हामीले ड्र गर्दाखेरि सुरु सुरुमा चाहिँ नापेरै गर्नुपर्छ। अब पछि पछि तपाईँहरूको हात बसिसक्छ क्या, पछि पछि तपाईँहरूलाई थाहा हुन्छ यतिसम्म चाहिँ 3 टाइम्स आउँछ यसको भनेर थाहा हुन्छ, जसको कारण तपाईँ सजिलैसँग के गर्न सक्नुहुन्छ त? ड्र गर्न सक्नुहुन्छ। हो, त्यो यति बुझ्नुहोस् कि एरोहेड भनेको चाहिँ के हो त? कुनै पनि डाइमेन्सन लाइनलाई टर्मिनेट गर्न अथवा डाइमेन्सन लाइनलाई चाहिँ डाइमेन्सन लाइनको चाहिँ बाउन्ड्री तोक्नको लागि युज गर्ने हाम्रो पोइन्टेड आउटवर्ड एरोलाई एरोहेड भन्छौँ हामीले। र एरोहेडमा चाहिँ के हुन्छ? लेन्थ जहिले पनि विथको चाहिँ 3 गुणा हुन्छ। लेन्थ जहिले पनि विथको चाहिँ के हुन्छ त? 3 गुणा हुन्छ है, 3 गुणा हुन्छ। र तपाईँहरूको अब क्वेसनले चाहिँ रेसियो अफ एरोहेड भनेर तपाईँलाई कहिले सोध्छ भने त्यति बेला चाहिँ 1:3 भनेर भन्ने है। क्वेसनले चाहिँ कहिलेकाहीँ तपाईँलाई रेसियो अफ एरोहेड भनेर सोध्छ भने त्यसको चाहिँ 1:3 भनेर तपाईँले याद गर्ने, किनभने यसले भन्न खोजेको चाहिँ के हो त तपाईँहरूको विथ बाई लेन्थ भनेर सोधेको है। अब लेन्थ विथ रेसियो भनेर सोध्छ भने डाइरेक्ट तपाईँहरूको 3:1 भयो। तर कहिलेकाहीँ के सोधिन्छ? रेसियो अफ एरोहेड भनेर पनि सोधिन्छ, कहिलेकाहीँ लेन्थ विथ रेसियो भनेर पनि सोधिन्छ, अथवा कहिलेकाहीँ के सोधिन्छ त विथ लेन्थ रेसियो भनेर पनि सोधिन्छ। अब लेन्थ विथ भनेर सोध्यो भने एल बाई डब्लु भनेर डाइरेक्ट सोध्यो भने तपाईँहरू डाइरेक्ट लेख्न सक्नुहुन्छ 3:3/1 भनेर। यदि डब्लु बाई एल भनेर सोध्यो भने लेख्न सक्नुहुन्छ 1:3 भनेर। तर कहिलेकाहीँ क्वेसनले के सोधिन्छ त रेसियो अफ एरोहेड मात्र पनि सोधिन्छ क्या, रेसियो अफ एरोहेड भनेर सोधिन्छ कि। हो, त्यति बेला चाहिँ नचुकिने, त्यति बेला भन्न खोजेको चाहिँ त्यसले के हो त विथ लेन्थ रेसियो नै भन्न खोजेको है। त्यति बेला चाहिँ उसले भन्न खोजेको विथ लेन्थ रेसियो भन्न खोजेको, त्यो भनेको कति हुन्छ 1:3 हुन्छ है, नझुक्किने। अब रेसियो अफ एरोहेड भन्यो भने 1:3 राख्ने तपाईँहरूले, length with ratio of arrowhead भन्यो भने 3:1 राख्ने तपाईँहरूले, अनि त्यसपछि तपाईँहरूलाई विथ लेन्थ भन्यो भने 1:3। यो चाहिँ बुझ्नु, तपाईँले याद गर्नु पर्यो। याद गर्ने त केही छैन, याद गर्ने भने लेन्थ भने 3 टाइम्स विथ याद गर्ने, त्यति भए पुग्छ सबैले है, त्यति याद गर्नु पऱ्यो। अब कहिलेकाहीँ रेसियो अफ एरोहेड भनेर सोध्यो भने त्यति बेला चाहिँ त्यो भनेर चाहिँ विथ लेन्थ रेसियो हो, जसको चाहिँ भ्यालु कति हुन्छ 1:3 हुन्छ है त। यो भयो एरोहेडको कुरा है। अब चाहिँ तपाईँहरूको डाइमेन्सन लाइन, डाइमेन्सन लाइन तपाईँले पढेको कुरा है, यहीँ पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूको डाइमेन्सन लाइन भनेको कुनै पनि अब्जेक्टको एक्चुअल एजलाई चाहिँ रिप्रेजेन्ट गर्ने कि। जस्तो हेर्नुहोस् है, जस्तो यो अब्जेक्टको यो एक्चुअल लाइन भने अब्जेक्ट लाइन यो होइन, यसको चाहिँ के त आइडेन्टिकल लाइन अथवा यसको चाहिँ आइडियल लाइन तपाईँले माथि खिच्नुहुन्छ, जसले चाहिँ के गर्छ त यो एजलाई चाहिँ के गर्छ माथितिर चाहिँ रिप्रेजेन्ट गर्छ र त्यसको डाइमेन्सन दिने हेल्प गर्छ भने त्यसलाई के भन्छ तपाईँहरूको डाइमेन्सन लाइन भन्छ है। डाइमेन्सन लाइन के हुन्छ त थिन कन्टिन्युस लाइन हो, जसले चाहिँ के गर्छ त मेजरमेन्टलाई इन्डिकेट गर्न तपाईँलाई हेल्प गर्छ। मेजरमेन्ट पनि केसको त अब्जेक्टको एक्चुअल एज अथवा अब्जेक्टको चाहिँ एक्चुअल साइडको चाहिँ मेजरमेन्ट इन्डिकेट गर्न हेल्प गर्ने थिन कन्टिन्युस लाइनलाई के भन्छ त डाइमेन्सन लाइन भन्छ। डाइमेन्सन लाइन ड्र गर्दा कुन पेन्सिल युज गर्नुभएको थियो?
2H।
2H, good. Dimension line, extension line, leader line भयो, कन्स्ट्रक्सन लाइन, सेन्टर लाइन सबैको लागि के गर्ने 2H pencil use गर्ने है।
अब्जेक्टको एजहरू आयो, अनि त्यसपछि बाउन्ड्री लाइन छ भने कुन पेन्सिल युज गर्ने, एज पेन्सिल युज गर्ने। केही कुरा लेख्दै हुनुहुन्छ अनि त्यसपछि तपाईँले के त फ्री ह्यान्ड स्केचिङ गर्दै हुनुहुन्छ भने कुन पेन्सिल युज गर्ने, एचबी पेन्सिल युज गर्ने। अरू सबै ड्रइङ लाइन जस्तो तपाईँहरूको अरू सबै लाइनको लागि तपाईँले कुन पेन्सिल युज गर्नुहोस् त, 2H pencil use गर्नुहोस् मैले भनेको थिएँ है त। तपाईँहरूलाई याद छ भने त्यो मैले लास्ट क्लासमा पढाएको, यस्तो कुरा याद गर्ने है त। डाइमेन्सन लाइन भनेको त्यो भयो। अब एक्सटेन्सन लाइन भनेको त्यो मैले भनिसकेँ प्रोजेक्टेड लाइन अथवा प्रोजेक्सन लाइन पनि भन्छ यसलाई। कुनै पनि अब्जेक्टको अब्जेक्टभित्र डाइमेन्सन दिन मिल्दैन, डाइमेन्सन कता दिनुपर्छ, अब्जेक्टको एजदेखि बाहिर दिनुपर्छ अथवा अब्जेक्टको भ्यूदेखि बाहिर दिनुपर्छ। बाहिर डाइमेन्सन दिँदा यसरी के गर्नुहुन्छ तपाईँहरूले, बाहिरतिर एक्सटेन्ड गर्ने लाइनलाई के भन्छ त, एक्सटेन्सन लाइन भन्छ है, एक्सटेन्सन लाइन भन्छ। अनि यसमा चाहिँ के हुन्छ ल, यसरी तपाईँले के गर्नुभयो, डाइमेन्सन लाइन दिनुभयो, यसरी यहाँ के गर्नुभयो 1 mm लेख्नुभयो भने यहाँदेखि बाहिर तपाईँले कति लानुपर्छ, यसलाई चाहिँ 3 mm मात्र लानुपर्छ कि, ठिक छ। यहाँदेखि बाहिर पनि कति त 3 mm लानुपर्छ। अब यो तलतिरपट्टि यो भिजिबल ग्याप हुन्छ नि, जेनरली यसलाई चाहिँ 1 mm छोड्नु भन्छ है। अब नापेर चाहिँ छोडिन्न, सुरु सुरुमा अब नाप्नुहोस् भन्छ 1 mm। अब पछि पछि चाहिँ के हुन्छ तपाईँहरूको तलतिर चाहिँ त्यो उ भएको चाहिँ कनेक्टेड भएको चाहिँ देखिनुहुन्न कि, यहाँनिर चाहिँ यो कनेक्ट चाहिँ भएको हुन्न, यहाँनिर कनेक्ट भएको जस्तो देखिन्छ, यसरी यो कनेक्ट चाहिँ भएको हुनुहुन्न, तर तपाईँको के त थोरै ग्याप देखिनुपर्छ। सुरु सुरुमा नापेरै गर्नुपर्छ र यो माथिल्लो 3 mm चाहिँ तपाईँले नापेरै छोड्नुपर्छ है, त्यहाँदेखि बाहिर चाहिँ 3 mm नापेरै छोड्नुपर्छ। अब पछि पछि याद हुन्छ, यहाँसम्म गएपछि चाहिँ 3 mm पुग्छ होला जस्तो लाग्छ तपाईँलाई, त्यति बेला छोडिदिने। तर नै त्यो सुरु सुरुमा ड्र गर्दाखेरि जति बेला तपाईँको हात बसेको हुन्न त्यति बेला नापेरै यहाँ बाहिर कति छोड्ने त 3 mm छोड्ने है। यो भनेको अब कोडल प्रोभिजन नै हो कि, क्वेसन पनि धेरैचोटि सोध्छ, extension line extend dot dot mm beyond the dimension line भनेर धेरैचोटि सोधेको क्वेसन हो यो। हेर्नुहोस् ड्र गर्दाखेरि के त तपाईँको 3 mm बाहिर एक्सटेन्ड गर्ने, यहाँ यो यसमै पनि हेर्न सक्नुहुन्छ 3 mm बाहिर छोडेको छ नि, हो कि होइन? हेर्नुहोस् त यो डाइमेन्सन लाइनदेखि बाहिर चाहिँ कति हुनु पऱ्यो, 3 mm हुनुपर्छ क्या। हो 3 mm जति नापेरै छोड्नुपर्छ यो चाहिँ, यसरी चाहिँ 3 mm बाहिर छोड्ने। यो चाहिँ यसबाट सोध्ने क्वेसनहरू चाहिँ जेनरली एक्सटेन्सन लाइनबाट सोध्ने, या त तपाईँहरूको त्यो पेन्सिलकोबाट सोध्छ, पेन्सिल ग्रेडको, या त तपाईँको यो क्वेसन सोध्छ है, धेरैचोटि सोधेको क्वेसन हो, त्यो भएर ध्यान दिने, 3 mm बाहिर है। ल अर्को भनेको लिडर लाइन, यो नयाँ कुरा है। एक्सटेन्सन लाइन डाइमेन्सन लाइनको बारेमा तपाईँले अलरेडी पढ्नु भएको थियो, एरोहेडको बारेमा पनि मैले अगाडि बताएँ। एरोहेडको तपाईँहरूको लेन्थ चाहिँ जहिले पनि के हुन्छ, विथको 3 टाइम्स हुन्छ। एरोहेड चाहिँ उसलाई चाहिँ टर्मिनेट गर्नको लागि बनाएको हुन्छ, जेनरली डाइमेन्सन लाइनलाई टर्मिनेट गर्नको लागि एरोहेड चाहिँ हामीले के गरेको हुन्छ, कन्स्ट्रक्ट गर्छौँ भनेर बताएँ तपाईँहरूको। अनि लिडर लाइन चाहिँ अलिक नयाँ पर्छ कि तपाईँहरूलाई, मैले अगाडि भन्न त भने लिडर लाइन कुनै पनि कुरामा नोटहरू छोड्नको लागि युज गर्छौँ हामीहरूले, अनि तपाईँहरूको सर्कुलर कुराको डाइमेन्सन दिनलाई हेल्प गर्छ भनेर अगाडि बताएँ लिडर लाइनको काम। अनि यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ कि ड्रइङमा चाहिँ, किनभने ड्रइङमा जहिले पनि तपाईँहरूको ड्रइङ चाहिँ के हुँदैन त, उसको मात्र लिनियर कुरा मात्र ड्र गर्नुहुन्न कि तपाईँले। ड्रइङमा के हुन्छ त, सर्कुलर कुरा पनि ड्र गर्नुहुन्छ। जब ड्रइङमा चाहिँ सर्कुलर कुरा ड्र गर्नुहुन्छ त्यति बेला चाहिँ त्यसको डाइमेन्सन दिँदाखेरि हामीले के गर्छौँ त, लिडर लाइन युज गर्छौँ। त्यति बेला यस्तो इन्क्लाइन लाइन ड्र गर्नुहुन्छ जसमा चाहिँ के गर्नुहुन्छ त 25 mm 5 भनेर लेख्नुहुन्छ भने त्यस्तो लाइनलाई के भन्छ त, लिडर लाइन भन्छ कि। जहिले पनि लिडर लाइन चाहिँ त्यो सर्कुलर कुराको डाइमेन्सनकै लागि पनि छोड्नुपर्छ भन्ने छैन, यहाँ यसरी पनि लेख्न सक्नुहुन्छ क्या। यो चाहिँ होल हो, यो चाहिँ के हो त, उमा स्ट्रक्चरमा भएको अथवा यो स्ट्रक्चरमा भएको चाहिँ यो के हो त, होल हो, अथवा यो चाहिँ के हो त तपाईँको ओपनिङ हो भनेर पनि छोड्न सक्नुहुन्छ भने यो पनि के हो त तपाईँको लिडर लाइन नै हो कि। कुनै पनि डाइमेन्सनमा के त, चाहे त्यो डाइमेन्सन नै सरी कुनै पनि ड्रइङमा चाहिँ चाहे त्यो ड्रइङमा नोट छोड्नुहोस्, किनभने नोटले के गर्छ त्यो ड्रइङलाई चाहिँ क्लियरिफाई गर्ने काम गर्छ कि, नोटले त्यो ड्रइङलाई रिड गर्न के गर्छ, हेल्प गर्छ। चाहे त्यो ड्रइङमा नोट छोड्ने कुरा होस्, चाहे त्यो ड्रइङमा तपाईँले के गर्नुहोस् त त्यो ड्रइङमा चाहिँ डाइमेन्सन दिने कुरा होस्, त्यति बेला चाहिँ के गर्नुहुन्छ, यस्तो इन्क्लाइन लाइन तपाईँले युज गर्नुहुन्छ जसले चाहिँ के गर्छ तपाईँहरूलाई त्यो डाइमेन्सन त्यो ड्रइङको बाहिर लगेर चाहिँ डाइमेन्सन दिने हेल्प गर्छ भने त्यस्तो लाइनलाई के भन्छ तपाईँको लिडर लाइन भन्छ। लिडर लाइन जहिले पनि लिडर लाइनको चाहिँ वान इन्ड चाहिँ के हुन्छ त यो एरो हेड अथवा कहिलेकाहीँ यसरी पोइन्टेड आउट डटसँग पनि जोडेको हुन्छ, यहाँनिर डट पनि राखिन्छ है, धेरै धेरै जसोमा एरो हेड राखिन्छ तर डट पनि राख्न मिल्छ है, यसरी डट राखिन्छ। अर्को इन्ड चाहिँ के हुन्छ तपाईँहरूको या त नोटसँग हुन्छ तपाईँहरूको या त डाइमेन्सनसँग जोडेको हुन्छ भने त्यस्तो इन्क्लाइन लाइनलाई के भन्छ तपाईँहरूको लिडर लाइन भन्छ। त्यस्तो इन्क्लाइन लाइनलाई के भन्छ, लिडर लाइन भन्छ, जसले चाहिँ के गर्छ तपाईँहरूको ड्रइङको चाहिँ स्पेसिफिकेसन अथवा ड्रइङमा नोट छोड्ने काम गर्न हेल्प गर्छ, अथवा तपाईँहरू के त ड्रइङमा चाहिँ कुनै कर्भ कुराको डाइमेन्सन दिन पनि हेल्प गर्छ भने त्यस्तो लाइनलाई के भन्छ? लिडर लाइन भन्छ। जहिले पनि कर्भकै डाइमेन्सन दिनुपर्छ भन्ने जरुरी छैन क्या। कहिलेकाहीँ तपाईँको लिनियर कुराको पनि लिडर लाइन युज गरेर डाइमेन्सन दिनुहुन्छ। जस्तो हेर्नुहोस् त, मैले एउटा ड्रइङ ड्र गरेँ, यहाँ मैले लेख्नु पर्ने छ कति त? 100 mm। यो ठाउँमा 100 mm लेख्न अट्छ त मेरो? अट्दैन। अब दुईवटा अप्सन हुन्छ मसँग। एउटा अप्सन भनेको यसलाई बाहिर लेख्न मिल्छ, यसरी यसरी बाहिर ल्याएर यहाँ लेख्न मिल्छ तपाईँहरूले 100 mm। तर धेरै जसोले प्रिफर गर्ने यसलाई भन्दा तपाईँहरू कसलाई प्रिफर गर्छन् तपाईँहरूको, सरी है सबै मेट्यो फेरि, धेरै जसोले प्रिफर गर्ने भनेको चाहिँ यसरी यसलाई बाहिर लानुहोस्, यहाँ भयो भने यसलाई यसरी यहाँ ल्याउँछन्, यहाँ 100 mm लेख्छन् कि भने यति बेला पनि हाम्रो युज हुन्छ है लिडर लाइनको। कति बेला भन्दाखेरि अब सर्कुलर कुरा, सर्कुलर अथवा कर्भको डाइमेन्सन दिन र नोट छोड्न त तपाईँले बुझ्नुभयो। अब भनेको यदि तपाईँहरू के त लिनियर डाइमेन्सन पनि एकदम कन्जस्टेड छ, तपाईँहरूको लिनियर डाइमेन्सन दिँदाखेरि पनि के त एकदम गन्जागोल देखिने जस्तो छ भने त्यति बेला के गर्नुहुन्छ त तपाईँहरूको लिडर लाइनको सहायता अलिक बाहिर लगेर के गर्नुहुन्छ तपाईँहरूले डाइमेन्सन दिनुहुन्छ भने त्यति बेला पनि हाम्रो के हुन्छ त लिडर लाइन ड्र गरिन्छ है। यति बुझ्नुहोस्, जब कुनै सर्कुलर कुरा अथवा डाइमेन्सन दिँदाखेरि चाहिँ डाइमेन्सन दिँदा अथवा नोट छोड्दाखेरि चाहिँ युज गर्ने लाइनलाई के भन्छ हाम्रो लिडर लाइन भन्छ। लिडर लाइन तपाईँहरूको के हुन्छ त कहिल्यै पनि हरिजेन्टल पनि ड्र गरिन्न, भर्टिकल पनि ड्र गरिन्न, कर्भ पनि ड्र गरिन्न है। कहिल्यै पनि हरिजेन्टल पनि हुनुहुन्न, भर्टिकल पनि हुनुहुन्न, कर्भ पनि हुनुहुन्न, जहिले के हुनुपर्छ इन्क्लाइन हुनुपर्छ, जहिले पनि इन्क्लाइन हुनुपर्छ। इन्क्लाइन पनि कति त 30 डिग्रीदेखि 60 डिग्री, 30 डिग्रीभन्दा सानो इन्क्लिनेसन बनाउनुहुन्न, 30 डिग्रीदेखि 60 डिग्रीमा जेनरली ड्र गर्दाखेरि तपाईँहरू कति त 45 डिग्रीमा ड्र गर्छ है। इन जनरल केस हेर्नुहुन्छ भने धेरै जसो केसहरूमा चाहिँ तपाईँहरू कति त 45 डिग्रीमा ड्र गरिन्छ लिडर लाइन है त। लिडर लाइन भनेको के त कुनै पनि ड्रइङमा चाहिँ के त नोटहरू छोड्न अथवा ड्रइङमा चाहिँ डाइमेन्सन दिनलाई हेल्प गर्ने इन्क्लाइन लाइनलाई के भन्छ त अथवा दिँदाखेरि हामीलाई के त युज गर्ने इन्क्लाइन लाइनलाई के भन्छ लिडर लाइन भन्छ। लिडर लाइन चाहिँ के हुन्छ त thin continuous line. Thin continuous line छ भने कुन पेन्सिल युज गर्नुहुन्छ? थिन लाइन छ भने 2H ग्रेडको पेन्सिल युज गर्ने है, 2H ग्रेडको पेन्सिल युज गर्ने। र यसमा चाहिँ के छ तपाईँहरूको लिनियर डाइमेन्सन भन्दा लिनियर डाइमेन्सनमा पनि युज हुन्छ कुनै कुनै ठाउँमा, तर सर्कुलर कुरा अथवा कर्भ कुराको डाइमेन्सन दिन अथवा नोट छोड्नलाई युज गर्ने लाइनलाई के भन्छ लिडर लाइन भन्छ। लिडर लाइनको चाहिँ वान इन्ड यहाँ लेखेको छ, one end of leader line terminated by dot or pointed outward arrow. या त पोइन्टेड आउटवर्ड एरो यसरी पोइन्टेड आउटवर्ड एरोले जोडेको टर्मिनेट गरेको हुन्छ, यसलाई रोकेको हुन्छ, अथवा के त तपाईँले यहाँनिर डटले पनि रोक्न मिल्छ, यसरी डटले पनि के गरेको हुन्छ त्यसलाई टर्मिनेट गर्छ। अर्को इन्ड चाहिँ के हुन्छ त हरिजेन्टल लाइन हुन्छ, अर्को इन्डमा हरिजेन्टल लाइन जोड्छ। यो लाइनमा चाहिँ के हुन्छ तपाईँहरूको या त नोट छोड्नुहुन्छ या त के त डाइमेन्सन छोड्नुहुन्छ भने त्यस्तो तपाईँहरूको इन्क्लाइन लाइनलाई के भन्छ लिडर लाइन भन्छ। लिडर लाइन चाहिँ कहिल्यै पनि के हुँदैन, हरिजेन्टल पनि हुनुहुन्न, भर्टिकल पनि हुनुहुन्न, कर्भ पनि हुनुहुन्न, जहिले के त इन्क्लाइन हुनुपर्छ। इन्क्लाइन पनि के त तपाईँहरूको 30 देखि 60 डिग्रीमा, यो भनेको कति हुनुपर्छ 30 डिग्रीदेखि 60 डिग्रीमा इन्क्लाइन हुनुपर्छ। र तपाईँहरूको मोस्ट अफ केसमा ड्र गर्ने भनेको 45 डिग्रीमा है त। अब 45 डिग्रीमा ड्र गर्नुपर्छ भन्नै छैन, तर यस्तो हुन्छ कि जेनरली ड्र गर्दाखेरि चाहिँ हाम्रो आँखा भनेको जेनरली यस्तो हेरेर हुन्छ हो कि होइन, यस्तो दुईवटा हाम्रो आँखाको रिफरेन्स भनेको यिनी दुईवटा हुन्छ क्या। अब ड्र गर्दाखेरि तपाईँको जहिले अब कम प्रोटेक्टर राखेर नापेर त गरिन्न, अब झ्याप्प ड्र गर्दाखेरि बिचबाट ड्र गर्नुहुन्छ, अनि बिचबाट ड्र गर्दाखेरि जेनरली 45 डिग्रीमा जान्छ कि, त्यो भएर चाहिँ अराउन्ड 45 हुन्छ है। त्यो भएको कारणले मोस्ट अफ केसमा 45को रिफरेन्समा ड्र गरिन्छ। तर अब कोडल प्रोभिजनमा हेर्नुहुन्छ भने 30देखि 60 डिग्रीमा ड्र गर्नु भन्छ है त। अब यसमा याद गर्ने कुराहरू चाहिँ तपाईँहरूले हेर्नुहोस् है, यो अब उहरूको नोटेसन एन्ड डाइमेन्सनमा याद गर्ने कुराहरू, यो उस चाहिँ एरोहेडको चाहिँ तपाईँहरूको लेन्थ चाहिँ जहिले पनि विथको 3 गुणा हुन्छ। अब अलिकति न्यू कुरा भनेको रेसियो अफ एरोहेड भनेर चाहिँ यसले क्वेसनले चाहिँ के भन्छ, लेन्थ विथ भनेको चाहिँ तपाईँको के हो त 3:1 हो भनेर भन्छ है। क्वेसन भन्दा नि यो उसले चाहिँ कोडल प्रोभिजनले अथवा यो स्टेटमेन्टले। अनि कहिलेकाहीँ तपाईँहरूको ऊ पनि सोधिदिन्छ कि रेसियो पनि भनेर, रेसियो मात्र भनेर सोध्यो भने अफ एरोहेड भनेर सोध्यो भने, एरोहेड भनेर सोध्यो, यसले भन्न खोजेको मिनिङ चाहिँ तपाईँहरूको विथ बाई लेन्थ हो है, विथ बाई लेन्थ हो। यो भनेको त 1/3 हुन्छ है। यति याद गर्नु। यसबाट सोध्ने कुराहरू यसरी यसरी नै सोध्छ। अनि अब डाइमेन्सन लाइनको तपाईँलाई थाहा भयो, डाइमेन्सन लाइन जेनरली सोद्धाखेरि चाहिँ तपाईँहरूको त्यही हो, कुन ग्रेडको पेन्सिल युज गर्नुहुन्छ यिनी कुराहरू सोध्छ। अनि।
अनि त्यसपछि त्यो चाहिँ अगाडिको लाइनको टपिकमा भन्छ, यसबाट बन्ने क्वेसनहरू चाहिँ। त्यही भएर मैले अगाडि नै तपाईँलाई पेन्सिल पढाउँदा नै भनेको थिएँ, डिफ्रेन्ट टाइप अफ लाइनहरूलाई युज गर्दा कुन कुन ग्रेडको पेन्सिल युज गर्ने धेरै ठाउँमा हुन्छ क्या। सुरुमा पढ्दाखेरि तपाईँले पेन्सिलमा पढ्नुभयो, टाइप अफ इन्स्ट्रुमेन्टेसनमा पढ्नुभयो, त्यसपछि टाइप अफ लाइनमा पढ्नुभयो, त्यसपछि पछाडि एउटा छुट्टै चार्ट पढ्नुभयो, अनि यहाँ आएर पनि त्यसको बारेमा अलिअलि रिड गर्नुहुन्छ कि। त्यो भएर याद गर्न चाहिँ अब इम्पोर्टेन्ट चाहिँ क्वेसनहरू त्यसबाट सोध्छ। अब सुरुमा हेर्दाखेरि गाह्रो धेरै पनि धेरै छ, तपाईँलाई याद गर्न गाह्रो हुन्छ, तर पछि पछि धेरैचोटि पढेको कारणले याद गर्न सजिलो हुन्छ कि। त्यो भएर अब एक्सटेन्सन लाइनको याद गर्दाखेरि तपाईँले याद गर्ने कुराहरू चाहिँ एक्सटेन्सन लाइन चाहिँ जेनरली तपाईँको डाइमेन्सन लाइनभन्दा 3 mm बाहिर एक्सटेन्ड गरेको हुन्छ। अब पेन्सिल ग्रेडको कुराहरू अगाडि आइहाल्छ, त्यो भएर मैले यहाँ त्यति धेरै फोकस गरिनँ। जहिले पनि के त डाइमेन्सन लाइनभन्दा बाहिर चाहिँ कति हुन्छ त 3 mm एक्सटेन्ड गर्नुपर्छ है यसको चाहिँ। अनि त्यसपछि आउँछ अर्को लिडर लाइन चाहिँ कहिल्यै पनि लिडर लाइन के हुँदैन त हरिजेन्टल, भर्टिकल र इन्क्लाइन हुनुहुन्न, होइन सरी कर्भ हुनुहुन्न। र तपाईँहरूको लिडर लाइन चाहिँ जहिले पनि के हुनुपर्छ इन्क्लाइन लाइन हुनुपर्छ। इन्क्लाइन पनि कति डिग्रीमा इन्क्लाइन हुनुपर्छ त 30 देखि 60 डिग्रीमा। र तपाईँहरूको एङ्गल जेनरली गर्दाखेरि तपाईँहरू कति डिग्रीमा हुन्छ त 45 डिग्रीमा तपाईँहरू के त इन्क्लाइन ड्र गर्नुहुन्छ है त लिडर लाइन। मोस्ट अफ केसमा चाहिँ तपाईँहरू के त लिडर लाइन के हुन्छ त 45 डिग्रीमै ड्र गरिन्छ। ल यहाँसम्म क्लियर छ भने म अगाडि गएँ है। केही डाउट छ कसैलाई? एकजना साथीले नोटको भन्नुभएको छ, म आज इन्स्टिट्युटको सर पनि यतै त हुनुहुन्छ सर, सर हुनुहुन्छ कि नै फेरि ऊ त एक्टिभ त छ। अनि म कुरा गरिदिन्छु, अनि भएन भने त म तपाईँहरूको एउटा ग्रुप नै क्रिएट गरिदिन्छु, त्यसमा तपाईँहरू सबै एक्टिभ हुनु, म तपाईँहरूलाई त्यो ग्रुपमै हालिदिन्छु। म आज इन्स्टिट्युटमा कुरै गरिदिन्छु है त। ल यहाँसम्म क्लियर छ भने अगाडि गएँ है, त्यसपछि चाहिँ अब रुलको कुराहरू आउँछ है त। ल सबैलाई क्लियर हो यहाँसम्म? सुतिसक्यो क्या सबैजना?
सर ठिक छ सर, अगाडि जाउँ अब।
क्लास चाहिँ 2 घन्टाको है। को साथी हतार भइसक्यो क्या? खाना हुन त फेरि भोक पनि लाग्यो होला होइन, 8 8:30 हुन लाग्यो, 8 बज्नु लाग्यो। ल अगाडि जाउँ है त। अब चाहिँ तपाईँहरूको थोरै एमसिक्यू हेरौँ, त्यसपछि अगाडि जाउँ है त। ल हेर्नुहोस् त, the width of letter C use in the main title of drawing is भनेर सोधेको छ। अब एउटा सी भन्ने लेटर छ अरे, यो चाहिँ मेन टाइटलमा युज गर्नुभएको छ अरे तपाईँले, टाइटलमा युज गर्नुभएको छ। यसको चाहिँ विथ कति हो अरे, विथ इक्वल्स टु what? अब तपाईँको 10 हो कि 8 हो कि 6 हो कि 5, भन्नुहोस् भन्नुहोस्। ल उसले जयाजीले ए हुन्छ भनेर लेख्नुभयो, यमुनाजीले पनि ए हुन्छ भनेर लेख्नुभयो, सुमनजीले 10 mm हुन्छ भनेर लेख्नुभयो, प्रतीक्षाजीले पनि ए ए भनेर लेख्नुभयो। लगभग लगभग सबैको ए नै हो। अञ्जलजीले पनि ए नै लेख्नुभएको छ, गगनजीले पनि ए नै लेख्नुभयो, लगभग लगभग सबैले ए लेख्नुभयो है। पहिला सुरु क्वेसनलाई बुझ्ने है, क्वेसनले चाहिँ त्यो हाइट मागेको छ कि विथ मागेको छ भनेर पहिला सुरुमा ध्यान दिने कि तपाईँहरूले। विथ भनेर भनेको छ हो कि होइन? अब तपाईँहरूको जेनरली मेन टाइटल भन्छ भने सी भन्ने लेटर मेन टाइटल भन्यो भने हाइट कति हुन्छ मेन टाइटलमा युज हुने लेटरको हाइट चाहिँ 10 mm को हुन्छ, मैले भनेको थिएँ। 7 र 5 mm हो नै, 7 र 10 mm हो, तर मोस्ट अफ केसमा कति त 10 mm युज गर्छ, मैले भनेको थिएँ होला तपाईँहरूलाई, हो कि होइन? अब हाइट चाहिँ 10 mm हो भनेपछि अब सी भन्ने लेटरको लागि चाहिँ तपाईँहरूको, यो सी भन्ने लेटरको लागि चाहिँ तपाईँहरूको हाइट विथ रेसियो कति हुन्छ? हाइट विथ रेसियो कति हुन्छ सी भन्ने लेटरको? 5:3 हो कि होइन? हाइट विथ रेसियो कति हो त? 5:3 हो सी भन्ने लेटरको लागि। एम र डब्लु मात्रै एउटा दुईवटा यस्ता लेटर छ नि, एम र डब्लु, डब्लु र एम, यिनीहरूको लागि चाहिँ कति हुन्छ त? यो 5:4 हुन्छ। अरू सबैको लागि कति हुन्छ त? 5:3 हुन्छ। अब तपाईँलाई हाइट चाहिँ कति दियो त यसको? 10 दियो। अनि अब निकाल विथ भनेको छ भने यो के भयो त? 10 बाई विथ इक्वल्स टु, यहाँबाट है, width equals to 5:3, sorry 5:3 गर्दाखेरि डब्लु भनेको कति आउँछ त? 6 mm आउँछ। नझुकिने है यो कहिले पनि। पहिला पहिला डाइरेक्ट सोध्थ्यो, हाइट मात्र सोध्थ्यो, अनि त्यति बेला चाहिँ सजिलो हुन्थ्यो। अब हल्का क्वेसन घुमाउन थालेछ क्या, त्यो भएर नझुकिने। यो डाउट क्लियर फेरि एकचोटि भन्ने है तपाईँलाई, अलि क्लियर भएन जस्तो। ल हेर्नुहोस् कि क्वेसनले सोधेको छ सी भन्ने लेटर दिएको छ हो कि होइन, अनि कुनमा युज गर्ने भनेको छ त? मेन टाइटलमा युज गर्ने भनेको छ। सी भन्ने लेटरको लागि हाइट विथ रेसियो कति हुन्छ तपाईँहरूको? Height by width equals to 5:3 हुन्छ होला। अघि हेर्नुभएको छ। मेन टाइटलमा युज हुने लेटरको हाइट कति हुन्छ? Height h equals to 10 mm मैले भनेको थिएँ होला है, 10 mm भनेको थिएँ। अब तपाईँहरूको अब हाइट विथ रेसियो 5 W नै लेखेको छु यहाँ पनि, फेरि 3 लेख्ने ठाउँमा 3। हाइट विथ रेसियो 5:3 छ भने मेन टाइटलमा 10 mm हाइटको युज गर्नुहुन्छ भने अब 10 बाई हाइटको भ्यालु थपिदिने त नि होइन। डब्लु इक्वल्स टु के हुन्छ त? 5/3। अब तपाईँले डब्लुको भ्यालु निकाल्दै हुनुहुन्छ भने डब्लुले यता मल्टिप्लाई गर्छ, यसले यता मल्टिप्लाई गर्छ। अब त्यो गर्दाखेरि के भयो त? 30 3 into 10 equals to 5 is to W। अब सब क्यालकुलेट गर्दाखेरि तपाईँको 5 इक्वल्स टु कति आयो? यसले यसलाई 2 टाइम्स काट्यो, 3 दुनी 6 mm आउँछ कि। यसरी तपाईँहरूको क्वेसन चाहिँ पहिला रिड गर्ने है राम्रोसँग, नआत्तिने, किनभने 45 सेकेन्ड जति त टाइम हुन्छ नि होइन एउटा क्वेसन सल्भ गर्ने। त्यो भएर क्वेसन चाहिँ पहिला रिड गर्ने राम्रोसँग, तपाईँहरूको 45-50 सेकेन्ड जस्तो हुन्छ होला, अनि त्यसपछि अगाडि जाने है। अब यति धेरै गरिरहनु त पर्दैन, तपाईँलाई याद भइहाल्छ नि होइन। 5:10, 5:3 हुन्छ, अनि त्यसपछि 10 हुन्छ भने ट्याकटुक गरेर तपाईँले 6 आउँछ भनेर अब यति याद गर्दा हुन्छ कि मेन टाइटलमा युज गर्नुहुन्छ भने 6 mm हुन्छ त्यसको विथ भनेर युज गर्नुहोस्। अब तपाईँहरूको सब टाइटलमा युज हुन्छ भने त्यही अनुसारले निस्किन्छ। त तपाईँहरू जेनरली सब टाइटलमा युज गर्नुहुन्छ भने तपाईँहरूको 5:3 गर्दाखेरि सब टाइटलको 7 हुन्छ, तपाईँहरूको 7 21/5 गर्दाखेरि तपाईँहरूको कति आउँछ हौ? 3.7 21 है, 21/5 है, 5 चौको 4.2 जस्तो आउँछ। अनि त्यसपछि त्यो 4.2 जस्तो आउँछ, त्यो मिलाउँदा 4 mmकै राख्छ कि। हो यसरी तपाईँहरू पछि यादै हुन्छ कि त्यो कुराहरू। तर क्वेसनले चाहिँ के सोधेको छ भन्ने कुरा चाहिँ पहिला रिड गर्ने है तपाईँले। यो क्लियर छ सबैलाई? आन्सर कति रहेछ त? 6 mm। नझुकिने है सबैले, तपाईँहरूले ए नै भन्नुभयो थियो, त्यो भएर मैले क्लियर भयो। ल यो क्लियर छ भने अगाडि गएँ है म। ल केही डाउट भए सोध्ने है। यसको चाहिँ 6 mm भयो। ल अगाडि हेर्नुहोस् त, length width ratio of arrowhead is भनेर सोधेको छ। यो क्वेसन पनि रेन्डमली सोधेको छ।
1:3।
1:3 भन्नुभयो एकजनाले। अरू अरू? ल जयाजीले सी हुन्छ भनेर लेख्नुभयो। अरू अरू के सुतिसक्यो सबैजना? सुमनजीले पनि सी हुन्छ भनेर लेख्नुभयो। पुनमजीले चाहिँ ए हुन्छ भनेर लेख्नुभयो। सङ्गीताजीले पनि सी हुन्छ भनेर लेख्नुभयो। ल लगभग धेरैले सी हुन्छ भनेर लेख्नु भएको छ। अञ्जलीजीले पनि सी हुन्छ भनेर लेख्नुभयो। गगनजीले पनि सी हुन्छ भनेर लेख्नु भएको छ। एलाजीले पनि सी हुन्छ। ल सुधा त छैन तिमीहरू पढ्दाखेरि, अहिले भर्खर पढाएको होइन मैले यो कुरा। लेन्थ चाहिँ यो एरोहेड छ भने यसको लेन्थ भयो यो, यसको विथ भयो यो, हो कि होइन? लेन्थ चाहिँ के हुन्छ त? 3 टाइम्स विथ हुन्छ भनेर भनेको थिएँ मैले, हो कि होइन? अब तपाईँहरू क्वेसनले के सोधेको छ? लेन्थ विथ रेसियो भनेको छ। रेसियो यो भन्नुको मिनिङ चाहिँ तपाईँहरूको L is to W, L is to W भन्नुको मिनिङ तपाईँहरू के हो त? L by W. अब तपाईँहरू एल भनेको के त? 3 डब्लु बाई डब्लु काटकुट गर्नु भने के भयो? 3:3/1 अथवा 3:1 भयो। क्वेसन सोद्धा यही होइन? अनि 1 रहेछ कि सी, ए रहेछ कि सी रहेछ त? नझुकिने है यस्तो कुरामा। क्वेसनले त यसमा त स्पेसिफाई गरेर सोद्धा छ, डाइरेक्ट सोद्धा छ नि होइन। तपाईँहरूले लेन्थ विथ रेसियो बनाएको चाहिँ एल बाई डब्लु भनेको कि यो भनेको मिनिङ चाहिँ एल बाई डब्लु। अब यसमा चाहिँ जस्ट यो हटाएर अगाडिको यसलाई चाहिँ काटेर चाहिँ तपाईँहरूको एरोहेड मात्र, रेसियो अफ एरोहेड मात्र सोध्थ्यो भने त्यति बेला के गर्नु पर्थ्यो त? 1:3तिर जानु पर्थ्यो है। जस्ट रेसियो अफ एरोहेड मात्र तपाईँहरूलाई सोध्थ्यो भने त्यति बेला तपाईँले प्रिफर गर्ने भनेको के हो त? तपाईँहरूको 1:3लाई प्रिफर गर्नु पर्थ्यो। अब क्वेसनले तपाईँलाई लेन्थ विथ रेसियो नै भन्दा छ भने एल बाई डब्लु भनेको कति हुन्छ तपाईँहरूको? 3:1 हुन्छ। किनभने तपाईँहरूको लेन्थ जहिले पनि के हुन्छ त? 3 टाइम्स विथ हुन्छ है, जसको कारणले लेन्थ विथ रेसियो चाहिँ कति हुन्छ त? 3:1 हुन्छ। यो ठाउँमा कहिलेकाहीँ 3:1 नलेखेर 3 मात्र पनि लेखिदिन सक्छ, 3 मात्र पनि लेखिदिन सक्छ। त्यति बेला पनि तपाईँले ध्यान दिने है त। 3 मात्र लेख्यो भने पनि त्यति बेला पनि के भयो त? लेन्थ विथ रेसियो तपाईँहरूको त्यही 3लाई नै तपाईँले प्रिफर गर्नु पऱ्यो है त।
किनभने 3:1 पछाडिको डिभाइड बाई वानले डिभाइड गर्नु के फरक पर्छ त? पर्दैन नि, सेम भ्यालु हुन्छ। त्यो भएको कारणले कहिलेकाहीँ वानलाई हटाइदिन्छ है। तर पर्पोसनमा लेख्दाखेरि 3:1 लेख्नै पर्छ कि त्यसले त्यो पर्पोसनको फर्म देखाउने हो। अब थ्री मात्र लेख्यो भने चाहिँ छुट्टै भ्यालु देखिन्छ कि त्यो एउटा न्युमेरिकल अथवा त्यो एउटा पर्टिकुलर इन्टेजर जस्तो भ्यालु देखिन्छ। त्यो भएको कारणले खास लेख्नु पनि 3:1 नै हो। अब सबै अब डिफ्रेन्ट डिफ्रेन्ट खोज्छन् नि त होइन, जहिले लेखिरहेको ट्रेन चाहिँ किन लेख्ने भनेर खोज्छन्। त्यो भएर कहिलेकाहीँ रङ पनि लेखिदिन्छन् कि थ्री मात्र पनि लेखेको हुन्छ। त्यति बेला पनि तपाईँले थ्रीलाई नै प्रिफर गर्नु। ल अब यहाँ यो क्लियर भयो भने अगाडि जाऊँ है त। सबलाई क्लियर होला नि होइन?
सर।
ल अब अगाडि जाऊँ है त। तपाईँलाई अहिले यो ठ्याक्कै एमसिक्यू सक्यो भने एउटा क्वेसन सोध्छु है, अलिक यसकोमा सिने अलि ल अलिक ट्रिकी क्वेसन छ। Leader line must be horizontal हुनुपर्छ कि भर्टिकल हुनुपर्छ कि इन्क्लाइन हुनुपर्छ कि कर्भ? यसको पनि सी नै रहेछ होइन। ल जयाजीले सी हुन्छ भनेर लेख्नुभयो, सुमनजीले पनि सी। बोल्ने भन्दा पनि ऊ छोड्नुहोस् है, मेसेज छोड्नुहोस्, मलाई पनि रिड गर्न सजिलो हुन्छ। बोलेपछि आवाजले अलिक साउन्ड चाहिँ ऊ बन्छ कि कङ्गेसन हुन्छ, आवाज अलि ऊ भन्छ। ल प्रतीक्षाजीले पनि सी हुन्छ। ल सबैलाई थाहा छ है यो क्वेसन कहिले। अब यसमा चाहिँ मैले धेरै उ गर्ने यो क्वेसन कहिलेकाहीँ के छ भन्दाखेरि एउटा चाहिँ तपाईँहरूको हरिजेन्टल लाइन, भर्टिकल लाइन र कर्भ भयो, अर्को चाहिँ तपाईँहरूको नन अफ the above भन्ने अप्सन छ है। नन अफ एबभ भन्ने पहिला यो अप्सनमा पनि क्वेसन सोधाएको छ कि यो अप्सनमा पनि सोधाएको छ, अनि यो तलतिरको अर्को थपेर पनि सोधाएको छ। त्यो भएर नझुकिने है। लिडर लाइन जहिले पनि के हुनुपर्छ, इन्क्लाइन हुनुपर्छ है। कहिल्यै पनि हरिजेन्टल ड्र गर्नै मिल्दैन, हरिजेन्टल भर्टिकल र कर्भमा ड्र गर्नै मिल्दैन, त्यो कोडले नै दिँदैन। जहिले पनि के हुनुपर्छ, इन्क्लाइन नै हुनुपर्छ। इन्क्लाइनमा पनि कति डिग्री त 30देखि 60 डिग्रीमा हुन्छ। मोस्ट अफ केसमा कति डिग्रीमा गरिन्छ त 45 डिग्रीमा ड्र गरिन्छ है लिडर लाइनलाई जहिले पनि। लिडर लाइन चाहिँ जहिले पनि के त 30देखि 60 डिग्रीको इन्क्लिनेसनमा ड्र गरिन्छ, कहिले पनि हरिजेन्टल भर्टिकल र कर्भमा ड्र गर्न मिल्दैन। ल यो कुरा चाहिँ याद गर्ने। यसको पनि आन्सर के भयो त सी नम्बर। सबै यिनी क्वेसनहरू सोधेका छन् है, लगभग यिनी सबै क्वेसनहरू सोधे। ल मैले भने तपाईँलाई लगभग मैले सल्भ तपाईँलाई एमसिक्यूमा गराएको केही केही क्वेसन, सबै क्वेसनहरू चाहिँ तपाईँहरूको उमा इक्जाममा रिलेटेड नै छन्। क्वेसन चाहिँ सोधेका छन्, आन्सर चाहिँ मैले के छ अलिकति ट्रिकी बनाइदिन्छु है। सकेसम्म सबै क्वेसनलाई चाहिँ पुग्ने गरी आन्सर बनाएको हुन्छु, त्यो भएर अप्सन चाहिँ डिफ्रेन्ट हुन सक्छन्, तर क्वेसन चाहिँ सोधेकै पाउनुहुन्छ है त। ल अब अगाडि जाउँ त। The extension line extend dot dot beyond the dimension line. 3 cm, 3 mm, 2 mm, none of the above. ल गगनजीले बी हुन्छ भनेर लेख्नुभयो, जयाजीले पनि बी हुन्छ भनेर लेख्नुभएको छ, सुमनजीले पनि बी हुन्छ भनेर लेख्नुभयो। कसैले केही सोध्दै हुनुहुन्थ्यो? ल लगभग सबैले बी हुन्छ नै भन्नुभयो है। तपाईँलाई थाहा नै छ ऊ चाहिँ के अरे टाइम ऊ एक्सटेन्सन लाइन ड्र गर्दाखेरि तपाईँले यसरी लाइन बाहिर एक्सटेन्ड गर्दाखेरि चाहिँ के त डाइमेन्सन लाइनको एरो हेडभन्दा बाहिर कति लानुपर्छ तपाईँहरूले, अथवा डाइमेन्सन लाइनभन्दा कति बाहिर लानुपर्छ त 3 mm बाहिर लानुपर्छ। यहाँदेखि यहाँ चाहिँ यो 8 mm हुन्छ है। अब त्यो म मिनिमम पनि 8 mm राख्नुपर्छ। यो यसको बारेमा भन्नु बाँकी छ, उमा तपाईँहरूको कोडल प्रोभिजनमा आउँछ। हामीहरूले डाइमेन्सनको बारेमा डिटेलली हेऱ्यौँ होइन, लगभग लगभग डाइमेन्सन सबैले हेर्नु। कसैलाई केही डाउट छ डाइमेन्सनमा, डाइमेन्सनिङमा? हल्का यसको उहरू जेनरल रुलहरू पढ्न बाँकी छ, त्यसको बारेमा मैले बताउँछु नै। केही डाउट छ भने भन्नु है। अगाडि पढेको कुराहरूमा, यो नोटेसनहरूमा, लेटरिङको कुराहरूमा, यो हाइट विथ रेसियोमा, यो क्वेसनहरू पनि हेर्दाखेरि यो अगाडिको 3 क्वेसनहरू कसैलाई कुनैमा डाउट छ भने भन्ने है। कुनै पनि टपिक मैले सुरुदेखि नै भनेको छु, कुनै पनि टपिकमा केही डाउटहरू अथवा टपिक चाहिँ बुझ्न अलिक गाह्रो भयो भने तपाईँलाई सोध्ने है, सरसँग लजाउनुहुन्न भन्छ नि डक्टरहरूसँग र सरहरूसँग धेरै लजाउने होइन कि सिक्ने कुराहरूमा त सोधी सोधी सिक्नुपर्छ। केही कुरा बुझेन भने होइन सर यहाँ बुझेन भन्ने हो, केही डाउट भयो भन्ने है त। सबैले बुझे, अब सबै साइलेन्ट छ, मैले चाहिँ पोजिटिभतिर लगेँ है। सुरुको क्लासमा पनि भनेको थिएँ साइलेन्ट क्लास चाहिँ एकदम डेन्जर क्लास हुन्छ भनेर, मैले पोजिटिभतिर लगेँ, तपाईँले बुझ्नुभयो भनेर माने है त। मैले केही डाउट भए पछि हेर्दाखेरि पनि तपाईँलाई केही डाउट भयो भने सोध्ने है। ल एउटा सानो क्वेसन सोधेँ है मैले तपाईँलाई, युनिट र उसमा चाहिँ के अरे डाइमेन्सनमा के डिफ्रेन्स पाउनुहुन्छ भन्नु त?
भन्ने भन्दा पनि लेख्नुहोस् है, कसैलाई के आउँछ भने युनिट र डाइमेन्सनमा के डिफ्रेन्स छ। मैले जस्ट जेनरल नलेजको लागि सोधेँ, किनभने इन्जिनियरिङ पढेपछि त्यति चाहिँ थाहा हुनुपर्छ। फेरि इन्जिनियरिङ किन, म्याथमेटिक्स पढिसकेपछि त्यो कुराहरू त थाहा हुनुपर्छ सबैलाई। भन्नुहोस् त, युनिट र डाइमेन्सनमा के डिफ्रेन्स छ? सर डाइमेन्सन भनेको नम्बर हो भन्नुको मिनिङ चाहिँ तपाईँहरूको मैले 10 mm लेखेँ भने एमएम चाहिँ युनिट, 10 चाहिँ डाइमेन्सन भन्नु खोजे हो सुमनजीले। ल हो भनेर लेख्नु। अरू कतिजना हुनुहुन्छ यो भन्ने चाहिँ?
युनिट भनेको सर सिम्बोल हो र डाइमेन्सन भनेको न्युमेरिकल भ्यालु हो।
त्यो भनेको साथीले भने जस्तै यो 10 चाहिँ तपाईँहरूको डाइमेन्सन भयो, अनि यतापट्टि यो एमएम चाहिँ तपाईँहरूको यो ऊ भयो, युनिट भयो। अब हेर्नुहोस् त, मैले डाइमेन्सन लेख्दाखेरि यो ठाउँमा 10 भनेर लेख्छु। अब के बुझ्नुहुन्छ त्यसलाई? पुग्यो त त्यो डाइमेन्सन? पुगेन। त्यसमा के गर्नु पर्यो? एमएम थप्नु पर्यो। भन्नुको मिनिङ चाहिँ म्याट्रिक सिस्टम जसले चाहिँ के त त्यो जुन तपाईँले कुरालाई अथवा जुन साइज अब्जेक्टको साइजलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ नि, त्यो कुन म्याट्रिक सिस्टममा रिप्रेजेन्ट गर्दै हुनुहुन्छ त्यो कुरा चाहिँ तपाईँहरू के हो त युनिट हो। चाहे त्यो फिटमा हुनसक्छ तपाईँहरूको, चाहे त्यो इन्चमा हुनसक्छ, चाहे तपाईँहरूको मिटरमा हुनसक्छ, चाहे त्यो किलोमिटरमा हुनसक्छ। म्याट्रिक सिस्टम जुन सिस्टममा चाहिँ तपाईँले के त त्यो अब्जेक्टको साइजलाई अथवा त्यो तपाईँहरूको ड्रइङको साइजलाई रिप्रेजेन्ट गर्नुहुन्छ नि, त्यो म्याट्रिक सिस्टमलाई के भन्छ? युनिट भन्छ है। कुन सिस्टममा रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। युनिटको त तपाईँहरूले सोचेको राइट नै थियो, यो पछाडिको एमएम लेखेको के हो त युनिट हो। अब डाइमेन्सन भनेको एज अ होल के, जसले चाहिँ के गर्छ त अब्जेक्टको रिप्रेजेन्ट त साइजलाई नै गर्छ, तर नम्बर मात्र होइन के त पछाडि युनिटसँग कम्बाइन भएर आएको नम्बर छ नि, जसले के गर्छ त अब्जेक्टको साइजलाई रिप्रेजेन्ट गर्छ कि, अथवा अब्जेक्टको चाहिँ के त कति छ त अब्जेक्टको चाहिँ त्यसको मेजरमेन्ट भनेर रिप्रेजेन्ट गर्छ भने त्यो कुरा के हो? डाइमेन्सन हो है। नझुकिने है त। एज अ होल हेर्नुहुन्छ भने त्यो डाइमेन्सन हो, त्यसको जस्ट म्याट्रिक सिस्टम जसले चाहिँ के त कुन सिस्टममा त्यो अब्जेक्टको तपाईँहरूले उसलाई चाहिँ मेजरमेन्टलाई रिप्रेजेन्ट गर्नुहुन्छ त्यो म्याट्रिक सिस्टम मात्र अथवा त्यो सिस्टम मात्र भनेको के हो तपाईँहरूको लागि युनिट हो है त। युनिट र डाइमेन्सनको डिफ्रेन्ट भने यो कुरा बुझ्नुपर्छ यिनी कुराहरू है। यिनी मतलब कहिलेकाहीँ क्वेसनमा अब तपाईँहरूलाई उसमा नसोध्न सक्छ, के अरे अब्जेक्टिभ क्वेसनमा नसोध्न सक्छ, इन्टरभ्यूमा गएको बेला सोधिदिन्छ कि यस्तै त हो सोध्ने भने। त्यो भएर यस्ता कुराहरू चाहिँ ध्यान दिने है। अब यी सानो सानो कुराहरू तर याद गरिराख्नुपर्छ तपाईँहरूले। ल यहाँसम्म क्लियर भयो भने म अगाडि गएँ है त। ल यसको पनि आन्सर के थियो त तपाईँहरूको? 3 mm थियो। क्लियर छ यहाँसम्म सबैलाई? ल अब डाइमेन्सनको सिस्टमहरूमा जाउँ है त। अब सिस्टम अफ डाइमेन्सनिङ हेर्नुहोस् है। जेनरली तपाईँहरूको डाइमेन्सनिङको देख्दा हामीले दुईवटा सिस्टम प्रिफर गर्छौँ, एउटा अलाइन सिस्टम हुन्छ तपाईँहरूको, एउटा युनिडाइरेक्सनल सिस्टम हुन्छ है। दुईवटा सिस्टममा हामीले के गर्छौँ त डाइमेन्सनिङ गर्छौँ। कुनै पनि अब्जेक्टलाई अथवा कुनै पनि ड्रइङलाई चाहिँ डाइमेन्सन गर्दा दुईवटा सिस्टममा डाइमेन्सनिङ गर्छौँ। तपाईँले यहाँ फिगरमा पनि हेर्न सक्नुहुन्छ। अलाइन सिस्टममा हेर्नुहोस् त, यो हरिजेन्टल डाइमेन्सन दिँदाखेरि हरिजेन्टलमा तपाईँले हेर्नुभयो अथवा हरिजेन्टल्ली डाइमेन्सन दिनुभयो। यही कुरा भर्टिकललाई हेर्नुहोस् त, भर्टिकलमा हेर्दाखेरि तपाईँले के हो त भर्टिकल्ली डाइमेन्सन दिनुभएको छ कि भने यस्तो सिस्टमलाई के भन्छ त अलाइन सिस्टम भन्छ। सिम्पल भाषामा भन्नुपर्दा जुन डाइरेक्सनतिर तपाईँहरूको एज अथवा अब्जेक्टको लाइनहरू अथवा अब्जेक्टको साइडहरू तेर्सिएर बसेको छ अथवा जुन अलाइनमेन्टमा बसेको छ त्यही अलाइनमेन्टमा तपाईँहरूले चाहिँ के त डाइमेन्सन दिनुहुन्छ भने त्यस्तो डाइमेन्सनिङलाई के भन्छ त तपाईँहरूको अलाइन सिस्टम अफ डाइमेन्सनिङ भन्छ है। जस्तो तपाईँहरू हेर्नुहोस् त, यो फिगरमै पनि हेर्न सक्नुहुन्छ अथवा तपाईँले एउटा ड्रइङ उसलाई पनि हेर्नुहोस् त। यो मैले एउटा ड्रइङ बनाएँ, ठिक छ। यो ड्रइङमा चाहिँ हेर्नुहोस् त, मैले यसमा डाइमेन्सन यहाँ दिएँ, सरी यतापट्टि यहाँ दिएँ। अब तपाईँहरूले यसमा चाहिँ ल मान्नुहोस् 10 mm मैले यहाँ लेखेँ, 10 mm लेखेँ, यतापट्टि के गरेँ त 5 mm लेखेँ। भन्नुको मिनिङ चाहिँ तपाईँले हेर्नुभयो भने यो हरिजेन्टल एजलाई मैले डाइमेन्सन दिँदाखेरि चाहिँ, यो हरिजेन्टल एजलाई डाइमेन्सन दिँदाखेरि चाहिँ हरिजेन्टल्ली नै लेखाएको छु, भर्टिकल एजलाई डाइमेन्सन दिँदाखेरि के गरेको छु त भर्टिकल्ली लेखाएको छु। लेख्दाखेरि अलिकति अब त्यो इन्क्लाइन जस्तो देखियो पनि मलाई लेख्न गाह्रो भयो होला, तर भर्टिकल्ली नै लेखाएको छु। भन्नुको मिनिङ जुन डाइरेक्सनमा तपाईँहरूको अब्जेक्टको एजहरू चाहिँ के भएको छन् त तेर्सिएर बसेका छन्, त्यस्तै गरी तेर्सिएर चाहिँ तपाईँहरूले डाइमेन्सन दिनुहुन्छ भने त्यस्तो सिस्टमलाई के भन्छ तपाईँहरूको अलाइन सिस्टम भन्छ है। नामबाटै क्लियर छ तपाईँहरूको अलाइन सिस्टम भनेको जुन अलाइनमेन्टमा चाहिँ तपाईँहरूको अब्जेक्टको एजहरू चाहिँ के भन्छ तेर्सिएर अथवा जुन अलाइनमेन्टमा बसेको छ त्यही अलाइनमेन्टमा के त तपाईँहरूको डाइमेन्सन दिनुहुन्छ भने त्यसलाई भन्छ तपाईँहरूको अलाइन सिस्टम अफ डाइमेन्सनिङ भन्छ। त्यसलाई भन्छ तपाईँहरूको अलाइन सिस्टम अफ डाइमेन्सनिङ भन्छ। अलाइन सिस्टम अफ डाइमेन्सनिङमा डाइमेन्सन दिँदाखेरि तपाईँहरू के हुन्छ त कहिले पनि डाइमेन्सन लाइनलाई चाहिँ के गरिदिन्न त ब्रेक गरिन्न है। कहिले पनि डाइमेन्सन लाइनलाई के गरिन्न त ब्रेक गरिन्न। यहाँ लेखेको छ dimension is placed at middle and above the dimension line draw without breaking it। हेर्न सक्नुहुन्छ तपाईँहरूले यो 20 mm के भएको छ त तपाईँहरूको बिच डाइमेन्सन लाइनको बिचमा दिएको छ र माथिल्लोपट्टि पनि राख्नु भएको छ। यो 25 mm पनि के त हेर्दाखेरि हेर्नु त यताबाट हेर्नुभयो भने तपाईँहरू के त डाइमेन्सन लाइनको बिचमा छ माथिल्लोपट्टि छ। यो 60मा पनि हेर्नुभयो भने के त डाइमेन्सन लाइनको बिचमा छ र माथिल्लोपट्टि छ भने यसरी के त तपाईँहरूको डाइमेन्सन प्लेस गर्दाखेरि चाहिँ के त डाइमेन्सन लाइनको बिचमा राख्नुहुन्छ र माथिल्लोपट्टि प्लेस गर्नुहुन्छ भने त्यस्तो सिस्टम अफ डाइमेन्सनिङलाई के भन्छ अलाइन सिस्टम अफ डाइमेन्सनिङ भन्छ। जसमा चाहिँ के त डाइमेन्सन त्यो डाइरेक्सनमा अलाइन हुन्छ जुन डाइरेक्सनमा चाहिँ अब्जेक्टको एजहरू अलाइन हुन्छ है, जुन डाइरेक्सनमा चाहिँ अब्जेक्टको एजहरू अलाइन हुन्छ। अब यसलाई हल्का तपाईँहरू यो मिडल एन्ड एबभको हल्का नबुझ्नु भयो होला, यसलाई हेर्नुहोस् है। जस्तो अघि केही उमा हेर्नुहुन्छ भने यहाँ तपाईँले यसरी मैले के हेरेँ 5 mm राखेँ। अब यहाँ यो बटमको दिन चाहिँ जरुरी छैन है, रिपिटेड हो, तर मैले तपाईँलाई बुझाउनुको लागि यसमा पनि राख्दाखेरि 5 mm कता राख्नु पऱ्यो, माथि राख्नु पऱ्यो कि बिचमा हुनु पऱ्यो डाइमेन्सन लाइनको र डाइमेन्सन लाइनभन्दा एबभ माथिल्लोपट्टि हुन्छ भने त्यस्तो टाइप अफ डाइमेन्सनिङलाई के भन्छ अलाइन सिस्टम अफ डाइमेन्सनिङ भन्छ। जसमा चाहिँ डाइमेन्सन तपाईँले त्यो डाइरेक्सनमा तेर्स्याउनुहुन्छ जुन डाइरेक्सनमा अब्जेक्ट तेर्स्याएको छ। यसमा दिँदाखेरि के गर्नु पऱ्यो त 2 mm यसरी दिनु पऱ्यो भने यस्तो सिस्टम अफ डाइमेन्सनिङलाई अलाइन सिस्टम भन्छ। अब युनिडाइरेक्सनल सिस्टम भनेको ठ्याक्कै यसको उल्टो के। अलाइन सिस्टममा चाहिँ जता जता अब्जेक्ट तेर्सिन्छ त्यता त्यता अब्जेक्टको एज तेर्सिन्छ त्यता त्यता डाइमेन्सनलाई तेर्स्याउनु भयो त्यो। युनिडाइरेक्सनल सिस्टममा के हुन्छ त जहिले पनि हरिजेन्टल डाइरेक्सनमा मात्र डाइमेन्सन दिनुहुन्छ कि अब्जेक्ट चाहिँ जता फर्कियोस् फरक भएन, ठिक छ। अब्जेक्टको एजहरू अथवा अब्जेक्टको साइडहरू चाहिँ जुन डाइरेक्सनमा फर्किनु हामीलाई फरक परेन। डाइरेक्सन डाइमेन्सन जहिले पनि के भयो त तपाईँहरूको हरिजेन्टल एउटै हरिजेन्टल डाइरेक्सनमा दिनुहुन्छ भने त्यस्तो सिस्टम अफ डाइमेन्सनिङलाई के भन्छ युनिडाइरेक्सनल सिस्टम अफ डाइमेन्सनिङ भन्छ है। त्यस्तो सिस्टम अफ डाइमेन्सनिङलाई के भन्छ युनिडाइरेक्सनल सिस्टम अफ डाइमेन्सनिङ भन्छ। जसमा चाहिँ के हुन्छ त तपाईँहरूको अब्जेक्टको एज जुन डाइरेक्सनमा फर्किए पनि के फरक पर्दैन, हाम्रो डाइमेन्सन जहिले पनि के हुन्छ त हरिजेन्टल डाइरेक्सनमा मात्र हुन्छ, जसको कारणले डाइमेन्सन रिड गर्न हामीलाई के हुन्छ त सजिलो हुन्छ। त्यस्तो सिस्टमलाई के भन्छ युनिडाइरेक्सनल सिस्टम अफ डाइमेन्सनिङ भन्छ। जसरी अलाइन सिस्टममा चाहिँ हाम्रो के हुन्थेन त डाइमेन्सन लाइनलाई ब्रेक गरिन्थेन, तर युनिडाइरेक्सनल सिस्टममा के हुन्छ त सेन्टर अथवा मिडलबाट के गरिन्छ त डाइमेन्सन लाइनलाई ब्रेक गरिन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले सेन्टर अथवा मिडलबाट के गरिन्छ डाइमेन्सन लाइनलाई ब्रेक गरिन्छ र त्यो ठाउँमा हामीले के गर्छौँ त डाइमेन्सन प्लेस गर्छौँ भने त्यस्तो सिस्टम अफ डाइमेन्सनिङलाई के भन्छ त युनिडाइरेक्सनल सिस्टम अफ डाइमेन्सनिङ भन्छ। नामबाटै क्लियर छ, अलाइन सिस्टम भनेपछि एउटै मतलब सरी अलाइन सिस्टम भनेपछि जुन डाइरेक्सनमा तपाईँहरूको साइडहरू एजहरू चाहिँ तेर्सिएर बसेको छ त्यही डाइरेक्सनमा तपाईँहरूले डाइमेन्सन दिनुहुन्छ भने त्यस्तो सिस्टमलाई के भन्छ त अलाइन सिस्टम अफ डाइमेन्सनिङ भन्छ। त्यस्तो सिस्टम अफ डाइमेन्सनिङलाई अलाइन सिस्टम। भर्टिकल छ भने भर्टिकल्ली नै डाइमेन्सन दिनु पऱ्यो, हरिजेन्टल छ भने हरिजेन्टल्ली नै डाइमेन्सन दिनुहुन्छ भने त्यस्तो सिस्टमलाई अलाइन सिस्टम भन्छ। युनिडाइरेक्सनल सिस्टम भनेको साइड चाहिँ जुनसुकै डाइरेक्सनमा अथवा जुनसुकै अलाइनमेन्टमा होस् हामीलाई मतलब भएन, चाहे त्यो इन्क्लाइन होस्, चाहे त्यो हरिजेन्टल होस्, चाहे त्यो भर्टिकल होस्, मतलब भएन। तर डाइमेन्सन दिँदाखेरि तपाईँले के गर्नु पऱ्यो त हरिजेन्टल डाइरेक्सनमा मात्र डाइमेन्सन दिनु पऱ्यो भने त्यस्तो सिस्टम अफ डाइमेन्सनिङलाई के भन्छ त युनिडाइरेक्सनल सिस्टम अफ डाइमेन्सनिङ भन्छ है त। अब जसरी अलाइन सिस्टममा चाहिँ के हुन्थ्यो त हाम्रो डाइमेन्सन प्लेस गर्दाखेरि चाहिँ डाइमेन्सन चाहिँ के गर्थ्यौँ हामीहरूले लाइनको चाहिँ माथिल्लोपट्टि र मिडल बिचमा चाहिँ प्लेस गर्थ्यौँ भने जसरी यहाँ माथिल्लोपट्टि र बिचमा चाहिँ प्लेस गर्थ्यौँ भने युनिडाइरेक्सनल सिस्टममा चाहिँ के गर्छ त डाइमेन्सन लाइनलाई बिचबाट के गर्छ त हामीले ब्रेक गर्छौँ र त्यसमा चाहिँ के गर्छौँ त डाइमेन्सन प्लेस गर्छौँ, हरिजेन्टल्ली नै प्लेस गर्छौँ है। हरिजेन्टल्ली यसमा चाहिँ तपाईँको युनिट लेखाएको छ, युनिट पनि लेख्नुपर्छ है। हरिजेन्टल्ली नै डाइमेन्सन प्लेस गर्छौँ भने त्यस्तो सिस्टमलाई के भन्छ तपाईँहरूको युनिडाइरेक्सनल सिस्टम अफ डाइमेन्सनिङ भन्छ है। जेनरली हेर्नुहुन्छ भने सिभिल ड्रइङ भनेको हामीहरूको यो सिभिल इन्जिनियरिङ स्ट्रक्चरहरूको अथवा सिभिल इन्जिनियरिङ वर्कहरूको ड्रइङहरू सबै केसमा गरिन्छ तपाईँहरूको अलाइन सिस्टममा गरिन्छ है। सबै ड्रइङहरू केसमा गरिन्छ? अलाइन सिस्टममा नै गरिन्छ। अब तपाईँहरूको एकदम ठुलो ठुलो ड्रइङहरू छ, जस्तो एयरक्राफ्टको, अटोमोबाइल भनेको केही गाडीहरूको पार्ट्सहरूको ड्रइङहरू अथवा मेकानिकल ड्रइङहरू गर्दाखेरि तपाईँहरू जेनरली केसमा गर्छ त? युनिडाइरेक्सनल सिस्टममा गर्छ। जेनरली तपाईँहरूको जुन सिस्टममा चाहिँ, सरी, जुन ड्रइङमा चाहिँ के त डाइरेक्सन, उसको डाइरेक्सन अब्जेक्टको उहरू इन्क्लिनेसन चाहिँ एउटा मात्र हुँदैन कि। जस्तो अब सिभिलको हेर्नुहुन्छ भने धेरै जस्तो दुइटा हुन्छ कि इन्क्लिनेसन, एउटा चाहिँ तपाईँहरू हरिजेन्टल हुन्छ, एउटा भर्टिकल हुन्छ। धेरै जसो सिभिल ड्रइङहरू, स्ट्रक्चरल ड्रइङहरू हेर्ने यसमा हुन्छ। अब तपाईँहरू सेम मेकानिकल हेर्नुभयो भने त गाडीको त धेरै ओरिएन्टेसनमा हुन्छ क्या। जस्तो यो गियर बक्सकै हेर्नुहुन्छ भने यसरी तपाईँहरू के गर्छ त, अथवा गियर बक्स भन्छु मैले, गियरकै अलि भएन, सर्कुलर जस्तो भएन है त्यो, यसरी बनाउँछ कि गियरकै तपाईँले ड्रइङ। अब यसको कति ओरिएन्टेसन छ भन्दा कति अलाइनमेन्ट छ, अब त्यो सबै अलाइनमेन्ट सँगसँगै प्यारलल भएर तपाईँले ड्रइङमा डाइमेन्सन दिन सक्नुहुन्छ त? सक्नुहुन्न। दियो भने पनि त्यो रिड गर्न गाह्रो हुन्छ क्या। त्यो भएको कारणले यस्तो ड्रइङ जसमा चाहिँ उसको चाहिँ अलाइनमेन्ट, उसको चाहिँ तपाईँहरूको साइडहरूको अलाइनमेन्ट चाहिँ धेरै डाइरेक्सनमा हुन्छ, त्यस्तो ड्रइङहरूमा चाहिँ हामीले के गर्छौँ? युनिडाइरेक्सनल सिस्टम फलो गर्छौँ। किनभने ड्रइङमा डाइमेन्सन पनि गन्जागोल हुन्छ, अर्को कुरा ड्रइङको डाइमेन्सन रिड गर्न पनि हामीलाई के हुन्छ त? गाह्रो पर्छ। त्यो भएर हामीले कुन डाइरेक्ट सिस्टम अप्लाई गर्छौँ त? युनिडाइरेक्सनल गर्छौँ। जेनरली मोस्ट अफ ड्रइङ जसमा चाहिँ के हुन्छ त तपाईँहरूको सिभिल इन्जिनियरिङ ड्रइङहरूमा चाहिँ के हुन्छ, जेनरली दुईवटा डाइरेक्सनमा चाहिँ तपाईँको के हुन्छ त डाइमेन्सनहरू हुन्छ। त्यो भनेको हरिजेन्टल र भर्टिकल दुईवटा डाइरेक्सनमा हुन्छ, जसको कारणले तपाईँहरूलाई डाइमेन्सन पुट गर्न पनि त्यति गाह्रो पर्दैन, रिड गर्न पनि त्यति गाह्रो नपर्ने भएको कारणले यति बेला चाहिँ हामीले के गर्छौँ त अलाइन सिस्टमलाई युज गर्छौँ है त। यो भनेको तपाईँहरू कोडल प्रोभिजन है, कोडले नै दिएको हुन्छ तपाईँहरूलाई। कहिलेकाहीँ चाहिँ फेरि कम्बाइन पनि युज गर्छ है, फेरि त्यो पनि युज नगर्ने होइन। अब हामीहरूलाई त पछि पछि त सजिलो खोज्ने हो नि त, जस्तो गर्दाखेरि पनि हामीलाई सजिलो चाहियो, त्यो भएर कम्बाइन पनि युज गर्छन्। तर मोस्ट अफ केसमा चाहिँ गर्नुपर्ने भनेको एउटै युनिफर्म हुनुपर्छ, प्लस त्यसमा पनि के त यदि सिभिल इन्जिनियरिङ ड्रइङहरू छ भने तपाईँहरूको अलाइन सिस्टम युज गर्नुहोस्, मेकानिकल अथवा तपाईँहरूको मेकानिकल टाइपको ड्रइङहरू छ भने त्यति बेला कुन युज गर्ने तपाईँहरूको युनिडाइरेक्सनल, जसमा चाहिँ के त अलाइनमेन्ट अफ ड्रइङ चाहिँ के हुन्छ त मोर देन टु डाइरेक्सनमा हुन्छ, चाहे त्यो तपाईँहरू हरिजेन्टल भर्टिकल जताततै तपाईँहरू के हुन्छ अलाइनमेन्टहरू के भएको हुन्छ फैलिएको हुन्छ भने त्यति बेला गर्ने भनेको के हो त युनिडाइरेक्सनल सिस्टम अफ डाइमेन्सनिङ गरिन्छ है त। अब जेनरली रिड गर्ने कुराहरू हेर्नुहुन्छ भने यो हेर्नुहोस् त, यो 20 डिग्रीलाई रिड गर्नु तपाईँले कहाँबाट हेर्नुपर्छ त बटमबाट हेर्नुपर्छ, हो कि होइन? त्यो 20 डिग्रीलाई रिड गर्नु तपाईँले कहाँबाट हेर्नु पऱ्यो? बटम। यो 25 डिग्रीलाई रिड गर्नु तपाईँले कहाँबाट हेर्नु पऱ्यो? बटमबाट हेर्नु पऱ्यो। यो 60 डिग्रीलाई रिड गर्नु तपाईँले कहाँबाट हेर्नु पऱ्यो? बटमबाट हेर्नु पऱ्यो। तर यो 60 डिग्री, यो 25 डिग्री, यो 20 डिग्रीलाई रिड गर्नु तपाईँले कहाँबाट हेर्नु पऱ्यो त? साइडबाट हेर्नु पऱ्यो क्या। ठिक छैन है। यो तपाईँ यो 60 डिग्री, यो 25, यो 20 डिग्रीलाई रिड गर्नु तपाईँले कहाँबाट हेर्नु पर्यो त? राइट साइडबाट हेर्नु पऱ्यो क्या। हो, त्यो भएर अलाइन सिस्टममा डाइमेन्सनिङ तपाईँले गर्नुहुन्छ भने तपाईँले रिड गर्दाखेरि चाहिँ जहिले पनि के गर्नुपर्छ त त्यो जुन साइड छ नि अथवा जुन साइडको तपाईँले डाइमेन्सन दिनुभएको छ नि त्यो साइडको पर्पेन्डिकुलर भएर हेर्नुपर्छ। जेनरली हाम्रो सिभिल ड्रइङमा दुईवटा मात्र साइड हुने भएको कारणले तपाईँले बटम साइडबाट हेर्नु पर्यो हरिजेन्टल ड्रइङ रिड गर्न न हरिजेन्टल डाइमेन्सन रिड गर्न, राइट साइडबाट हेर्नु पर्यो तपाईँहरूको भर्टिकल डाइमेन्सन रिड गर्न। त्यो भएको कारणले यदि अलाइन सिस्टममा डाइमेन्सनिङ छ भने त्यति बेला चाहिँ तपाईँहरूले जुन जुन अलाइनमेन्टमा तपाईँहरूको डाइमेन्सन दिनुभएको छ त्यो अलाइनमेन्टको पर्पेन्डिकुलर भएर हेर्नुपर्छ। नर्मल्ली हाम्रो दुई सिभिल ड्रइङहरू दुईवटा अलाइनमेन्टमा हुने भएको कारणले तपाईँहरूको हरिजेन्टल डाइमेन्सन रिड गर्न के गर्नु पर्यो त बटमबाट भर्टिकल्ली हेर्नु पर्यो, भर्टिकल डाइमेन्सन रिड गर्न के गर्नु पर्यो तपाईँहरूले राइट साइडबाट हरिजेन्टल हेर्नु पर्यो। त्यो भएर अलाइन सिस्टममा यदि तपाईँले डाइमेन्सनिङ गर्नुहुन्छ भने त्यति बेला तपाईँले कहाँ कहाँबाट रिड गर्न सक्नुहुन्छ त bottom and right side of drawing, bottom and right side of drawing, यहाँ तल लेखेको छ तपाईँहरूको बटम एन्ड राइट साइड of ड्रइङबाट है। यदि हरिजेन्टल डाइमेन्सन छ भने बटमबाट भर्टिकल्ली हेर्नुहोस्, यदि भर्टिकल साइडहरूको डाइमेन्सन छ भने त्यति बेला चाहिँ राइट साइडबाट हरिजेन्टली तपाईँले के गर्न सक्नुहुन्छ त रिड गर्न सक्नुहुन्छ। यसको अलिकति डिसएडभान्टेज, त्यही भएर चाहिँ यदि मेकानिकल जो चाहिँ धेरै अलाइनमेन्टको ड्रइङहरू हुन्छ नि त्यो ड्रइङहरूलाई चाहिँ तपाईँहरूको युनिडाइरेक्सनल सिस्टममा ड्र गरिन्छ, किनभने यसमा चाहिँ एउटै डाइरेक्सनमा तपाईँले लेख्नु भएको हुन्छ कि सबै के हुन्छ, हरिजेन्टल, एउटै हरिजेन्टल डाइरेक्सनमा डाइमेन्सन दिनुभएको हुन्छ, जसको कारणले के त सबै डाइमेन्सन तपाईँले कहाँबाट रिड गर्न सक्नुहुन्छ त? भर्टिकल्ली बटम साइडबाट रिड गर्न सक्नुहुन्छ। तपाईँले ड्रइङको डाइमेन्सन रिड गर्न के भयो त? सजिलो भयो कि तपाईँले ड्रइङलाई चाहिँ के त रोटेट गरी गरी डाइमेन्सन हेर्नुपर्ने जरुरी भएन, जसको कारणले हामीले चाहिँ एकदम धेरै अलाइनमेन्ट भएको अथवा धेरै अलाइनमेन्टमा चाहिँ ड्रइङ फैलिएको छ भने त्यस्तो ड्रइङहरूलाई चाहिँ हामीले के गर्छौँ त? युनिडाइरेक्सनल सिस्टममा ड्र गर्छौँ है। त्यो अनि जसको कारणले ड्रइङको डाइमेन्सनहरू चाहिँ सबै कहाँबाट हेर्न मिल्छ तपाईँहरूको? बटम साइडबाट, किनभने यसको सबै डाइमेन्सन के हुन्छ त? एउटै हरिजेन्टल डाइरेक्सनमा के भएको हुन्छ त? तपाईँहरूको ड्र गर्नु दिनुभएको हुन्छ, जसको कारणले हरिजेन्टल डाइमेन्सनको डाइरेक्सनहरू तपाईँले रिड गर्न कहाँबाट हेर्नु पऱ्यो त? बटम साइडबाट हेरे पुग्छ, जसको कारणले तपाईँलाई ड्रइङको डाइमेन्सन रिड गर्न पनि सजिलो, ड्रइङमा डाइमेन्सन दिन पनि सजिलो है त। त्यो भएको कारणले तपाईँहरूको मेकानिकल र तपाईँहरूको मोस्ट अफ केसमा चाहिँ यो मेकानिकल अथवा तपाईँ एयरक्राफ्ट, अटोमोबाइल जस्तो धेरै उमा चाहिँ डाइरेक्सनमा अथवा धेरै ओरिएन्टेसनमा तपाईँहरूको ड्रइङको डाइमेन्सनहरू फैलिया छ भने त्यति बेला चाहिँ तपाईँहरूले के त युनिडाइरेक्सनल सिस्टमलाई फलो गर्नुहुन्छ। हाम्रो जस्तो सिभिल इन्जिनियरिङ ड्रइङ जसमा चाहिँ धेरै जसो ड्रइङहरू चाहिँ के त दुईवटा डाइरेक्सनमा मात्र के भएको हुन्छ त? फैलिएको हुन्छ भने त्यस्तो डाइरेक्सन ड्रइङलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त? अलाइन सिस्टममा फलो गर्नुहुन्छ। यसमा याद गर्नुपर्ने कुराहरू भनेको अलाइन सिस्टममा डाइमेन्सन लाइनहरू ब्रेक गरिन्छ कि गरिन्न? अलाइन सिस्टममा के हुन्छ त? डाइमेन्सन लाइन ब्रेक गरिन्न। युनिडाइरेक्सनल सिस्टममा के गरिन्छ? डाइमेन्सन लाइन ब्रेक गरेर डाइमेन्सन दिइन्छ। र अलाइन सिस्टम जेनरली अलाइन सिस्टमको डाइमेन्सनहरू कहाँबाट रिड गर्न सकिन्छ त? बटम र राइट साइड अफ ड्रइङबाट चाहिँ रिड गर्न सकिन्छ। र युनिडाइरेक्सनल सिस्टममा चाहिँ के गर्न सकिन्छ त? बटम साइड अफ ड्रइङबाट हामीले डाइमेन्सनहरू रिड गर्न सक्छौँ है। यिनी कुराहरू तपाईँले ध्यान दिने। यति बुझ्नुहोस्, अलाइन सिस्टम भन्ने बित्तिकै अब्जेक्टको एजहरू जसरी तेर्सिएर जुन डाइरेक्सनमा तेर्सिएर बसेको छ त्यस्तै गरी तपाईँले के गर्नुभयो त? जस्तो अब्जेक्टको एज यसरी तेर्सिएको छ भने तपाईँले डाइमेन्सन पनि के गर्नुभयो त? त्यसरी नै दिनुभयो कि डाइमेन्सन पनि यसरी दिनुभयो भने यसलाई के भन्छ तपाईँहरूको? अलाइन सिस्टम अफ डाइमेन्सनिङ भन्छ। अब युनिडाइरेक्सनल सिस्टममा के हुन्छ त? तपाईँहरू अब्जेक्टको एज जसरी तेर्सियो तपाईँलाई मतलब भएन। अब्जेक्टको एज के भयो त? जसरी तेर्सिए पनि तपाईँलाई के भएन त? मतलब भएन। अब तपाईँले यसमा डाइमेन्सन दिँदा ल मान्नुहोस् 10 mm यसरी दिनुभयो। अब युनिडाइरेक्सनल सिस्टममा के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, यही कुरा युनिडाइरेक्सनल सिस्टममा मैले देखाउनु पऱ्यो भने यसरी देखाउँछु। यो चाहिँ अब्जेक्टको एज भयो, यसमा मैले डाइमेन्सन थप्नु पऱ्यो भने यसरी यहाँदेखि यहाँसम्म, सरी बिचमा ब्रेक गर्नै पर्छ, अलिकति मेटाएँ त मैले। यसमा चाहिँ के गर्नुपर्छ त? यसरी मैले यहाँदेखि यहाँसम्म ताने। अब यहाँ लेख्दाखेरि 10 mm मैले यसरी लेख्छु कि भन्ने त्यसलाई भन्छ तपाईँहरूको युनिडाइरेक्सनल सिस्टम अफ डाइमेन्सनिङ भन्छ। यसलाई भन्छ तपाईँहरूको युनिडाइरेक्सनल सिस्टम अफ डाइमेन्सन, जसमा चाहिँ एउटै हरिजेन्टल डाइरेक्सनमा तपाईँले डाइमेन्सन दिनुहुन्छ, जसको कारणले त्यो डाइमेन्सन चाहिँ एउटै डाइरेक्सनमा हुन्छ र रिड गर्दाखेरि पनि एउटै डाइरेक्सनबाट तपाईँले रिड गर्न सक्नुहुन्छ। अनि अब यो डाइमेन्सनलाई तपाईँले रिड गर्नु पऱ्यो भने यताबाट हेर्नुपर्छ कि यो साइडबाट हेर्नुपर्छ कि, ठिक छ, यो साइडबाट। अब यो डाइमेन्सनलाई रिड गर्न बटमबाट हेरे पुग्यो, तपाईँहरूलाई सजिलो भयो। त्यो भएको कारणले युनिडाइरेक्सनल सिस्टम चाहिँ अलाइन सिस्टमभन्दा अलि के हुन्छ त तपाईँहरूको रिड गर्न र त्यसलाई के त डाइमेन्सन दिनको हिसाबमा अथवा डाइमेन्सन सो गर्ने हिसाबमा हेर्नुहुन्छ भने अलि लिभरेज चाहिँ हुन्छ है। तर पनि अब कन्भेन्सनल मेथड अलाइन सिस्टम चाहिँ सिभिल इन्जिनियरिङ ड्रइङ जस्तोमा अलाइन सिस्टम युज गर्नुहोस्, युनिडाइरेक्सनल मेथड चाहिँ तपाईँहरूको एयरक्राफ्ट, अटोमोबाइल र मेकानिकल ड्रइङ जस्तो उमा चाहिँ सेक्टरमा चाहिँ तपाईँहरूको योहरू के अरे तपाईँहरूको युनिडाइरेक्सनल सिस्टमलाई अप्लाई गर्नुहोस्। के छ यो सिस्टम अफ डाइमेन्सनिङ क्लियर भयो सबैलाई? इम्पोर्टेन्ट है यो बुझ्न, तपाईँहरूको उसमा पनि फिल्डमा पनि इम्पोर्टेन्ट नै हुन्छ, तपाईँहरूको उसमा पनि इम्पोर्टेन्ट हुन्छ क्या। यो चाहिँ क्वेसन पनि सोध्छ यसबाट। क्लियर भयो भने म अगाडि गएँ है त।
सर क्लियर भयो।
ल सबै हुनुहुन्छ, ल अगाडि जाउँ है त। अब मेथड अफ डाइमेन्सनिङ हेर्नुहोस् कि जेनरली हेर्नुहुन्छ भने तिनवटा मेथड अफ डाइमेन्सनिङ छ है। एउटा इन्ड टु इन्ड डाइमेन्सनिङ छ, अर्को भनेको सेन्टर टु सेन्टर, अर्को भनेको ओभरअल मेथड अफ डाइमेन्सनिङ छ है। अब इन्ड टु इन्ड डाइमेन्सनिङ हेर्नुहुन्छ भने कुनै पनि अब्जेक्टको चाहिँ एउटा एजदेखि अर्को एजसम्म चाहिँ डाइमेन्सन दिनुहुन्छ। अब यो चाहिँ एउटै अब्जेक्ट भयो, त्यस्तै मैले कुनै ठाउँ अर्को अब्जेक्ट राखेँ, ल दुईवटा अब्जेक्ट छ भने यसको चाहिँ मैले यो इन्डदेखि यो इन्डसम्म डाइमेन्सन दिएँ, अथवा यो इन्डदेखि यो इन्डसम्म डाइमेन्सन दिएँ, अथवा यो इन्डदेखि मैले यो इन्डसम्म डाइमेन्सन दिएँ। यसरी के त कुनै पनि अब्जेक्टको चाहिँ एउटा इन्डदेखि अर्को इन्डसम्म तपाईँले डाइमेन्सन दिनुहुन्छ भने त्यस्तो सिस्टम अफ डाइमेन्सनिङलाई के भन्छ अथवा त्यस्तो मेथड अफ डाइमेन्सनिङलाई के भन्छ त? इन्ड टु इन्ड डाइमेन्सनिङ भन्छ है। यहीँ माथि हाम्रो ड्रइङमा नै हेर्नुहुन्छ भने त्यसको चाहिँ के त एउटा एजदेखि अर्को एजसम्म तपाईँले डाइमेन्सन दिनुभएछ, जस भने यस्तो मेथडलाई चाहिँ के भन्छ? इन्ड टु इन्ड डाइमेन्सनिङ भन्छ। अब सिम्पली हेर्नुहुन्छ भने एउटै अब्जेक्ट छ अथवा एउटै तपाईँहरूको स्ट्रक्चरको ड्रइङ छ भने त्यति बेला चाहिँ तपाईँहरूको end to end dimensioning use गर्छ। जस्तो मैले यो घरको फ्लोर प्लान युज बनाएँ, ठिक छ? घरको फ्लोर प्लान बनाएँ भने एउटा इन्डदेखि अर्को इन्डसम्म मैले डाइमेन्सन दिन्छु। यो भयो। भित्र पनि यो ठाउँमा केही उ छ भने यहाँदेखि यहाँसम्मको डाइमेन्सन हुन्छ, यहाँदेखि यहाँसम्मको डाइमेन्सन। यसरी भित्र दिन त मिल्दैन, तर अब मैले जस्ट तपाईँलाई उ गरिदिएको यसको हो। एउटा इन्डदेखि अर्को इन्डसम्मको तपाईँले यसरी डाइमेन्सन दिनुहुन्छ भने त्यसलाई भन्छ तपाईँहरूको इन्ड टु इन्ड डाइमेन्सनिङ भन्छ है। त्यस्तोलाई भन्छ तपाईँहरूको इन्ड टु इन्ड डाइमेन्सनिङ। मोस्टली हेर्नुहुन्छ भने कुनै एउटा स्ट्रक्चरमा चाहिँ तपाईँले डाइमेन्सन, कुनै एउटा ड्रइङमा चाहिँ तपाईँले डाइमेन्सन दिँदै हुनुहुन्छ अथवा स्ट्रक्चरको कम्पोनेन्ट वाइजली होइन कि स्ट्रक्चरको एज अ होल डाइमेन्सन दिँदै हुनुहुन्छ भने त्यति बेला तपाईँले के गर्नुहुन्छ त? End to end dimensioning use गर्नुहुन्छ। यसमै पनि हेर्न सक्नुहुन्छ, एउटै स्ट्रक्चरको के गरिरहेको छ त? हामीले डाइमेन्सन दिएका छौँ, जसमा चाहिँ के त एउटा इन्डदेखि अर्को इन्डसम्म तपाईँले डाइमेन्सन दिनुहुन्छ भने त्यसलाई भन्छ इन्ड टु इन्ड। नामबाटै क्लियर हुन्छ है तपाईँहरूको। अर्को छ तपाईँको center to center dimensioning। Center to center dimensioning भनेको एउटा अब्जेक्टको सेन्टरदेखि अर्को अब्जेक्टको सेन्टरसम्म, यसको सेन्टरदेखि यसको सेन्टरसम्म अथवा यसको सेन्टरदेखि यसको सेन्टरसम्म अथवा यसको सेन्टरदेखि यसको सेन्टरसम्म, कि त एउटा अब्जेक्टको सेन्टरदेखि अर्को अब्जेक्टको सेन्टरसम्म तपाईँहरूले डाइमेन्सन दिनुहुन्छ भने त्यसलाई भन्छ तपाईँहरूको सेन्टर टु सेन्टर डाइमेन्सनिङ भन्छ है। त्यसलाई भन्छ तपाईँहरूको सेन्टर टु सेन्टर डाइमेन्सनिङ भन्छ। मोस्ट अफ केसमा हेर्नुहुन्छ भने सेन्टर टु सेन्टर डाइमेन्सनिङ चाहिँ कुनै दुईवटा अथवा तिनवटा, मोर देन टूवटा अब्जेक्टहरूलाई एउटै ठाउँमा ड्र गर्नु भएको छ भने त्यति बेला चाहिँ के गर्नुहुन्छ तपाईँहरूले? एउटा अब्जेक्टको सेन्टरदेखि अर्को अब्जेक्टको सेन्टरसम्म डाइमेन्सनिङ दिनुहुन्छ भने त्यसलाई भन्छ सेन्टर टु सेन्टर डाइमेन्सनिङ भन्छ। हाम्रो सिभिल इन्जिनियरिङको केसमा हेर्नुहुन्छ भने जेनरली तपाईँहरूको जस्तो यो बिल्डिङ छ, बिल्डिङको ऊ भयो, लेआउट भयो, यसमा चाहिँ ल मान्नु एउटा कोलम यो छ, एउटा कोलम यो छ, एउटा कोलम यो, यसरी यो भने चाहिँ यसमा छवटा कोलम भयो। यति बेला चाहिँ डाइमेन्सन दिँदाखेरि तपाईँले के गर्नुहुन्छ? सेन्टर टु सेन्टर अप्लाई गर्नुहुन्छ। यति बेला चाहिँ के गर्नुहुन्छ तपाईँहरूले? सेन्टर टु सेन्टर अप्लाई गर्नुहुन्छ है। कुनै एउटा मात्र अब्जेक्ट छ अथवा एउटा मात्र अब्जेक्टको तपाईँले ड्रइङ गर्दै हुनुहुन्छ भने त्यति बेला के हुन्छ त? त्यो अब्जेक्टको एउटा एन्डदेखि अर्को एन्डसम्मको डाइमेन्सन दिनुहुन्छ। त्यति बेला चाहिँ तपाईँले end to end dimension use गर्नुहुन्छ मेथड। यदि तपाईँहरूको एउटा होइन कि दुई वा त्योभन्दा धेरै अब्जेक्टहरू चाहिँ तपाईँले ड्र गर्दै हुनुहुन्छ भने त्यति बेला के त तपाईँहरूको एउटा अब्जेक्टको सेन्टरदेखि अथवा एउटा कम्पोनेन्टको अथवा एउटा स्ट्रक्चरको सेन्टरदेखि अर्को स्ट्रक्चरको सेन्टरसम्मको डाइमेन्सन दिनुहुन्छ भने त्यसलाई भन्छ तपाईँहरूको सेन्टर टु सेन्टर डाइमेन्सनिङ भन्छ है। यदि तपाईँहरूले मोर देन टू कम्पोनेन्ट अथवा मोर देन टू स्ट्रक्चरहरू तपाईँले ड्र गर्दै हुनुहुन्छ भने त्यति बेला center to center dimensioning method apply गर्नुहुन्छ। यदि एउटै स्ट्रक्चर ड्र गर्दै हुनुहुन्छ भने त्यति बेला के गर्नुहुन्छ तपाईँहरूले? End to end dimensioning apply गर्नुहुन्छ। यदि तपाईँले यही कोलुमलाई पनि एउटा मात्र कोलुम ड्र गर्दै हुनुहुन्छ भने, सर, एउटा मात्र कोलुम ड्र गर्दै हुनुहुन्छ भने यसको साइज यो विथ लेख्नुहुन्छ, यसको विथ लेख्नुहुन्छ, यसको यो के लेख्नुहुन्छ त? लेन्थ लेख्नुहुन्छ, यसरी लेख्नुहुन्छ कि तपाईँहरूले। त्यति बेला इन्ड टु इन्ड नै लाग्छ। जब कोलुम चाहिँ धेरै कोलुम्सहरूसँगै ड्र गर्दै हुनुहुन्छ भने त्यति बेला चाहिँ इन्ड टु इन्ड अप नै, sorry, center to center apply गर्नुहुन्छ है। यति बुझ्नु तपाईँहरूले। इन्ड टु इन्ड भनेको चाहिँ अब्जेक्टको चाहिँ एउटा इन्डदेखि अर्को इन्डसम्म डाइमेन्सनिङ दिनुहुन्छ भने त्यस्तो मेथडलाई के भन्छ? End to end dimensioning method भन्छ। अर्को भनेको त्यो चाहिँ कति बेला युज गर्छ त? एउटा मात्र अब्जेक्टको चाहिँ तपाईँले ड्र गर्दै हुनुहुन्छ र त्यो भित्र चाहिँ अरू कम्पोनेन्टहरू ड्र गर्दै हुनुहुन्छ भने त्यति बेला चाहिँ इन्ड टु इन्ड अप्लाई हुन्छ। सेन्टर टु सेन्टर भनेको चाहिँ मोर देन टू अब्जेक्ट छ भने त्यति बेला चाहिँ एउटा अब्जेक्टको सेन्टरदेखि अर्को अब्जेक्टको सेन्टरसम्म अथवा एउटा इलामेन्टको सेन्टरदेखि अर्को इलामेन्टको सेन्टरसम्मको डाइमेन्सनिङ दिनुहुन्छ भने त्यति बेला के भन्छ तपाईँहरूको center to center method apply हुन्छ है त। अब यही ड्रइङमा पनि हेर्नुहुन्छ भने, सरी, यही ड्रइङमा पनि हेर्नुहुन्छ भने तपाईँहरूको यो बाहिरको लेआउटमा चाहिँ तपाईँको डाइमेन्सन इन्ड टु इन्ड नै लाग्छ कि। यो बाहिरको लेआउटमा चाहिँ तपाईँको डाइमेन्सन इन्ड टु इन्ड नै हुन्छ। भित्रको चाहिँ त्यो कम्पोनेन्ट इलामेन्टमा चाहिँ डाइमेन्सन कुन लाग्छ तपाईँहरूको? सेन्टर टु सेन्टर लाग्छ है। जब टु अर मोर सानो मोर इलामेन्टहरू चाहिँ इन्काउन्टर ड्र गर्नुहुन्छ, तिनीहरूको चाहिँ डाइमेन्सन दिँदाखेरि तपाईँले तिनीहरूको लोकेसन दिँदाखेरि अथवा तिनीहरूको चाहिँ स्पेसिङ सो गर्दाखेरि चाहिँ एउटा इन्डदेखि नै, सरी, एउटाको सेन्टर, एउटा इलामेन्टको सेन्टरदेखि अर्को इलामेन्टको सेन्टरसम्मको तपाईँले डाइमेन्सन दिनुहुन्छ भने त्यसलाई भन्छ तपाईँहरूको end to end dimensioning system भन्छ नै, sorry, center to center dimensioning system भन्छ। इन्ड टु इन्ड भनेको एउटा अब्जेक्टको चाहिँ एउटा इन्डदेखि अर्को इन्डसम्म अथवा दुईवटा अब्जेक्टको चाहिँ एउटा इन्डदेखि अर्को इन्डसम्म डाइमेन्सन दिँदाखेरि चाहिँ तिनीहरूको इन्ड टु इन्डलाई चाहिँ तपाईँले कनेक्ट गर्नुहुन्छ भने त्यसलाई भन्छ तपाईँहरूको इन्ड टु इन्ड डाइमेन्सनिङ भन्छ है त। अर्को छ तपाईँहरूको ओभरअल डाइमेन्सनिङ भन्छ है। जब हामीले 2D अब्जेक्टमा त डाइरेक्ट डाइमेन्सन दिन्छौँ, तर जब 3D कुराहरू आउँछ नि, 3D कुराहरूमा डाइमेन्सन दिँदाखेरि चाहिँ त्यति बेला चाहिँ हामीले ओभरअल सिस्टम अप्लाई गर्छौँ। जस्तो हेर्नुहोस् त, मैले एउटा यहाँ ड्र गरेँ।
यो मैले यहाँ क्युब ड्र गरेँ। क्युबको त अब तपाईँहरूलाई थाहा छ, सबैको एउटै डाइमेन्सन हुन्छ। सरी है, अलिक क्युब जस्तो पनि देखिनु पऱ्यो नि। यो क्युब भयो। अब यो क्युबको चाहिँ ल मान्नुहोस् यो लेन्थ हो, यो यसको ब्रेथ हो, यो यसको हाइट हो। अब मैले यसको डाइमेन्सन दिँदाखेरि के गर्छु त, लेन्थ इन्टु ब्रेथ इन्टु हाइटको फर्ममा डाइमेन्सन दिन्छु भने यसलाई भन्छ तपाईँहरूको ओभरअल डाइमेन्सनिङ भन्छ है। यसलाई भन्छ तपाईँहरूको ओभरअल डाइमेन्सनिङ, जसमा चाहिँ के त जब कुनै थ्री डाइमेन्सनल कुराहरू हुन्छ नि तिनीहरूलाई चाहिँ के त लेन्थ इन्टु विथ इन्टु हाइटको फर्मेसनमा, लेन्थ इन्टु विथ इन्टु हाइटको फर्ममा चाहिँ के गर्छौँ त हामीले त्यसलाई सो गर्छौँ अथवा त्यसलाई चाहिँ हामीले के गर्छौँ त त्यसलाई चाहिँ देखाउँछौँ भने त्यो डाइमेन्सन चाहिँ अथवा त्यसको मेजरमेन्ट सो गर्छौँ भने त्यसलाई के भन्छ त ओभरअल डाइमेन्सनिङ भन्छ है। यसमा तपाईँहरूको इन्क्लिनेसन र एङ्गल पनि राख्न सकिन्छ है। यसमा इन्क्लिनेसन र एङ्गल पनि कति डिग्री एङ्गलमा चाहिँ यो टिल्टेड छ अथवा कति डिग्री एङ्गलमा चाहिँ यो उभा छ, बसेको छ भन्ने कुराहरू पनि यसमा इन्क्लुड गर्न सकिन्छ। तपाईँले बुझ्ने कुरा भनेको यदि तपाईँहरूको कुनै एउटा अब्जेक्टको चाहिँ एउटा इन्डदेखि अर्को इन्डसम्मको डाइमेन्सन दिनुहुन्छ भने त्यसलाई इन्ड टु इन्ड डाइमेन्सनिङ भन्छ। कुनै एउटा अब्जेक्टको चाहिँ सेन्टरदेखि अर्को अब्जेक्टको सेन्टरसम्मको डाइमेन्सन दिनुहुन्छ भने त्यसलाई भन्छ centre to centre dimensioning. Overall dimensioning भनेको कुनै पनि थ्री डाइमेन्सनल अब्जेक्टलाई रिप्रेजेन्ट गरिसकेपछि त्यसको लेन्थ, विथ र हाइटलाई तपाईँहरूको लेन्थ बाई विथ बाई हाइटको फर्ममा एल इन्टु बी इन्टु एचको फर्ममा तपाईँले के गर्नुहुन्छ त डाइमेन्सन दिनुहुन्छ भने त्यस्तो तपाईँले मेथडलाई के भन्छ त ओभरअल मेथड अफ डाइमेन्सन अथवा ओभरअल डाइमेन्सनिङ मेथड भन्छ है त। अब युज गर्ने भनेको चाहिँ इन्ड टु इन्ड भनेको ओभरअल अब्जेक्टको चाहिँ डाइमेन्सन दिँदै हुनुहुन्छ भने त्यति बेला इन्ड टु इन्ड युज गर्नुहोस् तपाईँहरूले, अथवा ओभरअल सेगमेन्टको चाहिँ डाइमेन्सन दिनुहुन्छ भने त्यति बेला इन्ड टु इन्ड युज गर्नुहोस्। सेन्टर टु सेन्टर भनेको चाहिँ यदि एउटा इलामेन्टको यदि मोर देन टु इलामेन्टमा चाहिँ डाइमेन्सन सो गर्दै हुनुहुन्छ, तिनीहरू स्पेसिफिक स्पेसिङ सो गर्दै हुनुहुन्छ भने त्यति बेला चाहिँ तपाईँहरूले सेन्टर टु सेन्टर डाइमेन्सन दिनुहोस्। र तपाईँहरूको यदि ओभरअल थ्री डी अब्जेक्टको चाहिँ डाइमेन्सन सो गर्दै हुनुहुन्छ भने त्यति बेला चाहिँ तपाईँले के गर्नुहोस् त ओभरअल डाइमेन्सनिङ सिस्टमलाई अप्लाई गर्नुहोस् है त। यो इन्ड टु इन्ड र सेन्टर तपाईँले दुइटै एउटै ड्रइङमा पनि लगाउनु मिल्छ है, त्यो नमिल्ने चाहिँ होइन, दुइटै एउटै ड्रइङमा पनि लगाउनु मिल्छ। यदि मैले अघि पनि देखाएँ तपाईँहरू यही तपाईँहरूको उसमा चाहिँ भित्रको कम्पोनेन्टहरूलाई चाहिँ यिनीहरूको सेन्टर टु सेन्टर लगाएर बाहिरको चाहिँ तपाईँ एज अ होललाई चाहिँ तपाईँहरूको इन्ड टु इन्ड लगाइन्छ है त। त्यो भएर दुइटै तपाईँहरूको मेथड चाहिँ एउटै ड्रइङमा पनि लगाउन सकिन्छ है त, लगाइन्छ है। त्यो भएर नझुक्किने हो। यति बुझ्नुहोस् कि एउटा मेथड चाहिँ एउटा ड्रइङमा चाहिँ एउटै मेथड मात्र लगाउने भन्ने तपाईँहरूको त्यो कुनै उ छैन है त। उतापट्टिको त्यो सिस्टममा चाहिँ एउटा सिस्टम एउटा ड्रइङमा एउटा सिस्टम मात्र अप्लाई गर्ने, यो फेरि कन्सटेन्ट हो, त्यो चाहिँ चेन्ज गर्न मिल्दैन। तर यो पछाडिपट्टिको तपाईँहरूको यो मेथड चाहिँ तपाईँहरूको यो दुईवटा मेथड चाहिँ अप्लाई गर्नु मिल्छ। अब यो थ्री डीको त अब थ्री डी ड्रइङ धेरै जसो गर्दै गरिन्न, गरियो भने पनि त्यति बेला चाहिँ तपाईँहरू के त अब्जेक्टलाई चाहिँ लेन्थ इन्टु विथ इन्टु हाइटको फर्ममा चाहिँ डाइरेक्ट डाइमेन्सन हामीले के गर्छौँ त सो गर्छौँ है। यो भयो मेथड अफ डाइमेन्सनको। अब तपाईँहरूको डाइमेन्सन रुल हेर्नुहोस् है त, जेनरल रुल अफ डाइमेन्सनिङ हेरौँ है त। जेनरल रुल अफ डाइमेन्सनिङ हेर्नुहुन्छ भने तपाईँको dimension should be place uniformly throughout the drawing के। डाइमेन्सन जहिले पनि through out the drawing uniform हुनु पऱ्यो। त्यसको मिनिङ कस्तो भन्नुहुन्छ भने ल हेर्नुहोस् है। जस्तो मैले यहाँ डाइमेन्सन दिँदैछु भने यहाँदेखि यहाँसम्म चाहिँ ल मान्नुहोस् मैले यो भयो, यसमा ल मान्नुहोस् 10 mm लेखेँ, यसमा ल मान्नुहोस् मैले फाइभ सरी मेटाएँ, यसमा 5 mm लेखेँ, यसमा मैले 1 cm लेखेँ। यसरी लेख्न मिल्दैन के। के भयो त यो दुईवटा डाइमेन्सन चाहिँ तपाईँहरू केसमा गयो त एमएममा गयो, एउटा डाइमेन्सन केसमा गयो सिएममा गयो कि। हो, युनिट जहिले पनि के हुनु पर्यो त सेम हुनु पऱ्यो कि। युनिट जहिले पनि के हुनु पऱ्यो सेम हुनु, युनिफर्मिटी हो नि त, युनिफर्म हुनु पऱ्यो कि। त्यो भएर डाइमेन्सन जहिले पनि के त यसलाई पनि के गर्नु पऱ्यो तपाईँले मेटाएर 10 mmमै लेख्नु पऱ्यो। यो 1 cm equals to 10 mm नै लेख्नु पऱ्यो। यो भनेको युनिटको हिसाबले युनिफर्मिटी भयो है। यो भनेको युनिटको हिसाबले युनिफर्मिटी, युनिटको हिसाबले पनि के हुनु पर्यो त डाइमेन्सन जहिले पनि युनिफर्म हुनु पऱ्यो, जहिले पनि एउटै युनिटमा लेखेको हुनु पऱ्यो। अर्को भनेको तपाईँहरूको ल हेर्नुहोस् उसमा पनि प्लेसिङको हिसाबले पनि हुन्छ कि है। म्याडम मैले प्लेसिङको हिसाबले कसरी हेर्नुहुन्छ भने ल हेर्नुहोस्, डाइमेन्सन मैले यसलाई यहाँ पुट गरेँ, यसलाई यहाँ पुट गरेँ, यसलाई यहाँ पुट गरेँ। यसरी पनि पुट गर्नु भएन कि। ल एक्स भयो, यो वाइ भयो, यो जेड भयो। डाइमेन्सन यसरी पनि पुट गर्नु भएन कि तपाईँले। डाइमेन्सन के भयो त्यो तल माथि भयो नि, हो कि होइन? अब कुनै हालतमा त्यो सेम लाइन अलाइनमेन्टमा अथवा सेम उमा लोकेसनमा अथवा सेम त्यसको अलाइनमेन्टमा पुट गर्न मिल्दैन भने त त्यति बेला तलमाथि गर्नु नै पर्छ। तर कुनै बेला के हुन्छ त त्यो चाहिँ सेम अलाइनमेन्टमा गर्न मिल्छ भने त्यति बेला चाहिँ सेम अलाइनमेन्टमा राख्ने कि। त्यति बेला के गर्नु पर्यो तपाईँले सबैलाई एउटै अलाइनमेन्टमा फिक्स गर्नु पर्यो। यसरी तल माथि चाहिँ जिगज्याग राख्नु भएन। यसलाई चाहिँ के गर्नु पर्यो तपाईँले वरदेखि परसम्म स्वाट्ट यसरी राख्यो। मैले यसलाई फलो गर्ने है, डाइमेन्सनको रुलर फलो नगरेर बनाएको छु। यसमा चाहिँ एक्स वाइ जेड यसरी के त प्लेसमेन्टको आधारमा पनि के हुनु पर्यो त युनिफर्मिटी आउनु पर्यो। एउटा भनेको युनिटको आधारमा युनिफर्मिटी, अर्को भनेको प्लेसमेन्टको आधारमा युनिफर्मिटी हुनु पर्यो। Through out the drawing same हुनु पर्यो युनिट पनि, र पुट गर्दाखेरि पनि के त तपाईँको थ्रु आउट the drawing चाहिँ एउटै सकेसम्म एउटै अलाइनमेन्टमा के गरेको हुनु पर्यो त पुट गरेको हुनु पर्यो। यो भयो तपाईँहरूको प्लेसमेन्टको आधारमा। अर्को भनेको सिस्टमको आधारमा कि जस्तो यिनीहरूलाई लेख्दाखेरि यसरी लेख्नुभयो, यो ठाउँमा चाहिँ डाइमेन्सन लेख्दाखेरि तपाईँले यसरी लेख्नुभयो क्या, यसलाई ल मान्नुहोस् ए यसरी लेख्नुभयो कि। अब हेर्नु त यहाँ माथिको भनेको तपाईँहरूको अलाइन सिस्टम युज गर्नुभयो, तलतिरको केसमा लेख्नुभयो तपाईँहरूको युनिडाइरेक्सनल सिस्टममा लेख्नुभयो कि। यसरी पनि लेख्न मिलेन कि तपाईँहरूको, या त युनिडाइरेक्सनलमै गर्नुहोस् या त अलाइन सिस्टममै गर्नुहोस् कि है। त्यो भनेको यो सिस्टमको आधारमा पनि के हुनु पऱ्यो त युनिफर्मिटी हुनु पऱ्यो। त्यो भएको कारणले डाइमेन्सन चाहिँ एउटा प्लेसमेन्ट र अथवा अलाइनमेन्टको आधारमा पनि युनिफर्मिटी हुनु पऱ्यो, एउटा सिस्टमको आधारमा या त युनिडाइरेक्सनल युज गर्नुहोस् या त तपाईँले के गर्नुहोस् त अलाइन सिस्टम युज गर्नुहोस्। अर्को भनेको के त तपाईँहरूको त्यसको युनिटको आधारमा पनि के हुनु पर्यो त युनिफर्मिटी हुनु पर्यो। या त एमएममै युज गर्नुहोस् या त सिएममै युज गर्नुहोस् या त तपाईँले इन्चमै युज गर्नुहोस्, सबै के त तपाईँहरूको एउटै युनिटमा तपाईँहरूले युज गर्नु पर्यो है त। ल यहाँसम्म क्लियर भयो सबैलाई? यो चाहिँ ऊ चाहिँ जेनरल रुल चाहिँ इम्पोर्टेन्ट है, पढ्ने तपाईँहरूले राम्रोसँग बुझ्नु पनि पर्यो। अब ड्रइङ इन्जिनियर भएपछि पछि साइडमा गएपछि पनि काम त्यही त होला नि, ड्रइङ अब्जर्भ गर्नु पर्यो, ड्रइङ हेर्नुपर्छ। त्यति बेला पनि तपाईँहरू के त यो उहरू रुलहरू चाहिन्छ कि। त्यही भएर यो प्रिपेरेसन क्लास चाहिँ अब इक्जामकै लागि प्रिपेरेसन भए पनि म त भन्छु तपाईँहरूको त्यो के भन्छ फर्दर लाइफको लागि एउटा नयाँ स्टेप हो कि यो चाहिँ। एक त अब तपाईँले सिलेबस पनि पढिसक्नु भएको हुन्छ पहिला, उसको चाहिँ एकाडेमिक्स ऊ पनि पढिसक्नु भएको हुन्छ करिकुलम, तर पनि त्यो चाहिँ एक्चुअल फिल्डमा चाहिँ कसरी एप्लिकेबल गर्ने भन्नको लागि एउटा पहिलो स्टेप हुन्छ जस्तो लाग्छ क्या मलाई यो चाहिँ। त्यो भएर यसमा चाहिँ अलि ध्यान दिने है त। ल अर्को भनेको चाहिँ dimension line should not cross each other. Dimension लाइनले कहिले एकअर्कालाई क्रस गर्नुहुन्न कि। जस्तो अघि मैले उसलाई उ गरेँ तपाईँहरूको यसरी राखेँ, ल हेर्नुहोस् यहाँदेखि यहाँसम्म डाइमेन्सन यसरी दिएँ, ल मान्नुहोस् यो 5 mm 50 mm। अब यसको डाइमेन्सन दिँदाखेरि यसरी दिन मिलेन कि तपाईँ 10 mm यसरी दिन मिलेन कि। यो जुन यो यहाँनिर डाइमेन्सन लाइन क्रस भयो नि, यो भनेको चाहिँ डाइमेन्सनमा यो प्रब्लम हो कि, यो भनेको गर्नै मिल्दैन कि। Dimension line should not cross each other, कहिले पनि एकअर्कालाई क्रस गर्नुहुन्न कि, बुझ्यो नि है। डाइमेन्सन लाइनले एकअर्कालाई कहिले पनि क्रस गर्नु। अब यस्तो सेक उमा आउँछ भने त्यति बेला डाइमेन्सन गर्दाखेरि कसरी गर्ने तपाईँहरूले है, कहिले पनि एकअर्कालाई डाइमेन्सन लाइनले के गर्नुहुन्न, इन्टरसेक्ट अथवा क्रसिङ गर्नुहुन्न। अब यस्तो बेला डाइमेन्सन गर्दाखेरि सानो कुराको डाइमेन्सन पहिला दिने, जस्तो यसलाई माथि लानुहोस्, सानो कुराको डाइमेन्सन पहिला दिनुहोस्, 10 mm यहाँ लेख्नुहोस् अनि 50 mm यहाँ लेख्नुहोस् क्या। यसरी के त डाइमेन्सनिङलाई मेन्टेन गर्नु पऱ्यो, जसको कारणले डाइमेन्सन लाइनहरू एकअर्कासँग के हुनु भएन, इन्टरसेक्ट हुनु भएन अथवा क्रसिङ हुनु भएन है त। त्यो कुरालाई चाहिँ तपाईँले के गर्नु त मेन्टेन गर्नु पऱ्यो, जसलाई चाहिँ कसरी मेन्टेन गर्न सकिन्छ त सानो डाइमेन्सनलाई पहिला लेख्ने, ठुलो डाइमेन्सनलाई पछि लेख्दाखेरि के हुन्छ त त्यो इन्टरसेक्सनको कुराहरूलाई हामीले के गर्न सक्छौँ, अभोइड गर्न सक्छौँ है। ल अगाडि जाऊँ है। ल अर्को पोइन्ट हेर्नुहोस् तपाईँहरूको, Dimension should be place outside the drawing view. Dimension कहिले पनि ड्रइङको भित्र, मैले त्यो सुरुदेखि नै भन्दै आएको छु तपाईँलाई, यो ड्रइङ छ भने यो ड्रइङको भित्र यसरी डाइमेन्सन कहिल्यै पनि दिनुहुन्न है, त्यो भने चाहिँ रङ कुरा हो, त्यो कहिले पनि दिनुहुन्न। तपाईँले उ गर्दाखेरि पनि अब ध्यान दिने, अब अटोक्याडमा काम गर्नुहुन्छ कोही भने अटोक्याडमा पनि त्यहाँभित्र डाइमेन्सन नदिनु होला, त्यो कहिले पनि दिनुहुन्न। अब डाइमेन्सन जहिले पनि के हुन्छ त आउटसाइड the view, बाहिरतिर लगेर दिनुपर्छ। र यो बाहिर लाँदाखेरि युज गर्ने लाइन के हो त एक्सटेन्सन लाइन हो।
हो, एक्सटेन्सन लाइन अथवा प्रोजेक्सन लाइन युज गरेर चाहिँ त्यो एजहरूलाई बाहिर प्रोजेक्ट गर्ने अनि डाइमेन्सन प्लेस गर्ने 5 mm यसरी प्लेस गर्नुपर्छ है। जहिले पनि कहिले पनि के त ड्रइङको भ्यूदेखि भित्र अथवा ड्रइङको चाहिँ एक्चुअल तपाईँको अब्जेक्टको भित्रपट्टि चाहिँ डाइमेन्सन हामीले कहिले पनि प्लेस गर्नु हुँदैन है। अर्को पोइन्ट भनेको तपाईँहरूको डाइमेन्सन लाइन should नै hidden line dimension should be avoid। मैले पहिला पनि भनेको थिएँ हिडन लाइनको बारेमा तपाईँलाई बताउँदाखेरि हिडन लाइनको डाइमेन्सन जहिले पनि के गर्नुपर्छ, अभोइड गर्नुपर्छ। जस्तो मैले एउटा त्यो तपाईँले कुनै अब्जेक्टलाई ड्र गर्न थाल्नुभयो भने जहिले पनि तपाईँहरूको त्यो अब्जेक्ट चाहिँ पुरै भ्यूहरू एपियर हुँदैन कि, देखिन्न क्या। जस्तो मैले यही क्युबलाई ड्र गरेँ भने हेर्नुहोस् त, यही क्युबलाई एउटा ड्र गरेँ है, मैले ड्र गरेँ भने यो छ होइन, यसको चाहिँ यो पछाडिपट्टिको केही एजहरू देखिन्न कि तपाईँहरूलाई। पछाडिपट्टि एजहरू देखिन्न कि। अब यतापट्टि चाहिँ तपाईँले डाइमेन्सन दिनु पर्यो देखिने कुराहरूलाई, ठिक छ। अब यो पछाडिपट्टि नदेखिने कुराहरूको डाइमेन्सन चाहिँ दिनु जरुरी छैन कि, यो कुराहरूको डाइमेन्सन दिन जरुरी छैन कि तपाईँलाई, ठिक छ। जुन जुन कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो एजहरू, जुन जुन साइडहरू तपाईँहरूले देख्नुहुन्छ त्यो एजको चाहिँ डाइमेन्सन दिनुहोस्, नदेखिने साइडहरू, नदेखिने एजहरूको डाइमेन्सनलाई के गर्नुहोस् तपाईँहरूले, अभोइड गर्नुहोस् है। नदेखिने एज, नदेखिने साइडहरूको डाइमेन्सन तपाईँहरूले के गर्नु पर्यो त, अभोइड गर्नु पर्यो। ल अगाडि जाऊँ है। अर्को भने चाहिँ तपाईँलाई dimension line should be place at least 8 mm apart from the outline and from each other भने यो भनेको कस्तो हुनुहुन्छ भने तपाईँहरूको, जस्तो मैले डाइमेन्सन दिँदैछु है, ल एउटा अब्जेक्ट बनाएँ मैले, यो भयो 5 mm, यो भयो तपाईँहरूको 10 mm, यो भयो तपाईँहरूको 50 mm भने। अब हेर्नुहोस् कि यो यहाँदेखि यहाँसम्मको, यसलाई अलिकति उयो लेखेँ है मैले, सेम उयो गर्दा तपाईँलाई अलिकति बुझ्न गाह्रो होला। यहाँदेखि यहाँसम्मको यो ग्याप हुन्छ नि, यो ग्याप तपाईँले मिनिमम कति राख्नु पऱ्यो, 8 mm राख्नु पऱ्यो। र यहाँदेखि यहाँसम्म ग्याप पनि मिनिमम कति राख्नु पऱ्यो, 8 mm राख्नु पऱ्यो। यो ध्यान दिने, मिनिमम 8 mm हो, तर म्याक्सिमम चाहिँ तोकेको छैन, धेरै जसो म्याक्सिमम 15 सम्म गर्नुहोस् भन्छ, तर मिनिमम पनि त्यो ग्याप कति हुनु पऱ्यो त, 8 mm हुनु पऱ्यो है। त्यो कोही उसले त्यो स्टेटमेन्टले भनेको कुरा त्यही हो। डाइमेन्सन लाइन नै डाइमेन्सन दिँदाखेरि चाहिँ मिनिमम ग्याप चाहिँ तपाईँको अब्जेक्टको एजदेखि अथवा अर्को डाइमेन्सन लाइनदेखिको मिनिमम ग्याप कति हुनुपर्छ त, 8 mm हुनुपर्छ। यो रेन्डमली सोधेको क्वेसन है, धेरैचोटि सोध्छु यो क्वेसन, ध्यान दिएर पढ्ने। यदि डाइमेन्सनिङ दिँदै हुनुहुन्छ भने डाइमेन्सन लाइनदेखि अब्जेक्टको एजसम्म अथवा के त अब्जेक्टको एज अथवा आउटलाइन भनेको त्यही कुरा हो, अब्जेक्टको एजसम्म अथवा तपाईँहरू के त डाइमेन्सन लाइनदेखि एउटा डाइमेन्सन लाइनदेखि अर्को डाइमेन्सन लाइनसम्म ग्याप कति हुनु पऱ्यो त, मिनिमम पनि 8 mm को ग्याप मेन्टेन हुनु पऱ्यो है, ध्यान दिने। अर्को भनेको तपाईँहरूको अब H2H and HB pencil is more suitable for dimensioning and lettering भनेको मैले अगाडि पनि बताएँ। उमा ड्रइङमा केही कुरा लेख्दै हुनुहुन्छ भने कुन ग्रेडको पेन्सिल युज गर्ने त, जस्तो डाइमेन्सनिङ कुरा डाइमेन्सन लेख्दै हुनुहुन्छ भने कुन ग्रेडको पेन्सिल, तपाईँको एचबी ग्रेडको पेन्सिल युज गर्ने। यदि dimension line, extension line, letter line, leader लाइनहरू ड्र गर्दै हुनुहुन्छ भने कुन ग्रेडको पेन्सिल युज गर्ने त, 2H ग्रेडको पेन्सिल युज गर्ने है। त्यो भए चाहिँ लेटरिङको लागि चाहिँ एचबी ग्रेडको पेन्सिललाई प्रिफर गर्ने, अनि लाइन डाइमेन्सनिङमा लाइनहरू ड्र गर्दाखेरि चाहिँ तपाईँले कुन ग्रेडको पेन्सिल युज गर्नु पऱ्यो त, 2H ग्रेडको पेन्सिल युज गर्नु पऱ्यो। के छ general rule of dimensioning clear छ सबैलाई? योबाट पनि क्वेसन सोध्छ है तपाईँहरूलाई, धेरै जसो चाहिँ यो 8 mm वाला क्वेसन धेरैचोटि सोधेको छ, त्यही भएर ध्यान दिने। Apart from outline and from each other. के छ general rule of dimensioning clear छ सबैलाई? सुत्यो क्या सबैजना?
सर।
ओके सर, बुझेँ सर भनेर। ल सबैलाई क्लियर छ नि, म अगाडि गएँ है मैले। ल अगाडि जाउँ है त, थोरै क्वेसन हेरौँ अनि छोडौँ ल। ल dimension should be place at least यति mm away from the object line भनेर सोधा छ। सोधेको रेन्डमली सोध्ने क्वेसनहरूमध्ये पर्छ, रेन्डमली सोध्ने क्वेसनहरूमध्ये पर्छ कि यो क्वेसनहरू। ल जिमनजीले बी भनेर लेख्नुभयो, जयाजीले पनि बी भनेर लेख्नुभएको छ, यमुनाजीले पनि बी भनेर लेख्नुभयो।
गगनजीले पनि ल लगभग सबैले बी भनेर लेख्नु। अघि भर्खर पढाएको छ, भुल्नु भएन है। यसमा 8 mm त सजिलैसँग बुझिन्छ। अब कहिलेकाहीँ 8 cm लेख्छ है, फेरि नझुकिने। कहिलेकाहीँ अप्सन यहाँ चाहिँ अप्सन अफ लगभग एट भनेको एउटा मात्रै अप्सन छ। कहिलेकाहीँ यहाँ सुरुमा 8 cm भनेर लेखेको हुन्छ क्या, 8 cm भनेर लेखेको हुन्छ। अब धेरैले पढाए हुन्छ त्यही, अनि त्यसपछि हान्छ एटमा, सुरुको एटलाई हानेर आउँछ, त्यो नझुकिने है। त्यो चाहिँ 8 mm नै हुन्छ है। त्यो चाहिँ युनिट, त्यसको पछाडिको मेट्रिक सिस्टम अथवा युनिटलाई पनि तपाईँले याद गर्नु पऱ्यो है, नझुकिने। ल यसको आन्सर चाहिँ के हो त? 8 mm। जहिले पनि डाइमेन्सन दिँदाखेरि के हुनु पऱ्यो त? अब्जेक्टको एजदेखि चाहिँ बाहिर डाइमेन्सन दिँदाखेरि मिनिमम पनि कति एमएम छोड्नु पऱ्यो त? यो 50 दिँदाखेरि चाहिँ मिनिमम पनि यहाँदेखि बाहिर 8 mm है, 8 mm मिनिमम। म्याक्सिमम चाहिँ तपाईँहरूको तोकेर चाहिँ छैन, तर म्याक्सिमम जाँदाखेरि 15 mmसम्म जानुहोस् भन्छ, तर त्यो अब जेनरल टर्ममा त्यति गइन्छ, तर कोडले चाहिँ अब यति गर्नुहोस् भनेर चाहिँ भने मिनिममको भ्यालु चाहिँ तपाईँको 8 mm हो है त। ल यो भयो भने अर्को क्वेसन हेरौँ त। अर्को, in unidirectional system dimension can be read from top edge of drawing, bottom edge of drawing अथवा लेफ्ट एज अफ ड्रइङ अथवा राइट एज अफ ड्रइङ। यो एउटा ड्रइङ छ तपाईँहरूको।
Bottom edge of drawing.
ल एकजनाले बटम बी भनेर भन्नुभयो, अरू अरू जयजीले पनि बी हुन्छ सर भनेर भन्नुभयो, जीवनजीले पनि बी हुन्छ भनेर लेख्नुभयो, गगनजीले पनि बी, लगभग सबैले बी लेख्नुभयो है त। ल तपाईँलाई थाहै छ कि अघि पनि मैले देखाएँ तपाईँलाई, यो ठाउँमा हेर्नुहोस् युनिडाइरेक्सनल सिस्टममा चाहिँ यही त छ नि होइन। युनिडाइरेक्सनल सिस्टममा हेर्नुहोस् त, एउटै हरिजेन्टल डाइरेक्सनमा के हुन्छ त? डाइमेन्सन हुन्छ कि, जसको कारणले तपाईँले रिड गर्दाखेरि कहाँबाट हेर्नु पऱ्यो त? बटमबाट हेर्नु पऱ्यो कि। त्यही कुरा यहाँ छ कि तपाईँहरू क्वेसनले सोद्धा सोधै क्वेसन हो है त्यो। युनिडाइरेक्सनल सिस्टममा ड्रइङ यहाँ छ भने यो ड्रइङमा चाहिँ के त? ल यसको डाइमेन्सन यसरी दिनुहुन्छ तपाईँले, ब्रेक पनि गरिन्छ फेरि है, नझुक्किने। ब्रेक गरेर यसरी के गर्नुहुन्छ त? यहाँ देखाएको छौँ, एक्स डाइमेन्सन दिनुभयो, यतापट्टि के गर्नुभयो त? Why dimension दिनुभयो। यसरी दुइटै डाइमेन्सन के हुन्छ त? हरिजेन्टल्ली नै प्लेस गरेको हुन्छ कि, दुइटै डाइमेन्सन के हुन्छ त? हरिजेन्टल्ली नै प्लेस गरेको हुन्छ, जसको कारणले सरी ऊ पनि मैले हाइलाइटर पनि ऊ नै युज गरेको छु फेरि। यो एक्स भयो, यो पनि हरिजेन्टल्ली प्लेस गर्नुभएको छ, यसलाई पनि के गर्नुभएको छ? हरिजेन्टल्ली प्लेस गर्नुभएको छ, जसको कारणले हरिजेन्टल कुरालाई रिड गर्नको लागि तपाईँले कहाँबाट हेर्नु पर्यो त? भर्टिकल्ली बटमबाट हेर्नुपर्छ कि। त्यो भएको कारणले यदि युनिडाइरेक्सनल सिस्टममा छ भने ड्रइङलाई चाहिँ रिड गर्न तपाईँले कहाँबाट हेर्नु पर्यो त? बटम एज अथवा बटम साइड अफ ड्रइङबाट हेर्नु पर्यो। यदि तपाईँहरू यही ठाउँमा अलाइन सिस्टममा हुन्थ्यो भने अलाइन सिस्टममा डाइमेन्सन कसरी दिनुहुन्छ तपाईँले? यो अब्जेक्ट छ भने अलाइन सिस्टममा चाहिँ यसरी यो भयो एक्स डाइमेन्सन, यतापट्टि यो वाइलाई चाहिँ यसरी दिनुहुन्छ कि why dimension दिनुहुन्छ भने यो एक्सलाई रिड गर्दाखेरि तपाईँहरूले बटमबाट हेर्नु पर्यो यसरी, यो वाइलाई रिड गर्दाखेरि तपाईँले कहाँबाट हेर्नु पर्यो त? राइट साइडबाट। त्यो भएको कारणले यदि अलाइन सिस्टम छ भने तपाईँले कहाँबाट रिड गर्न सक्नुहुन्छ त? बटम र राइट साइड अफ ड्रइङबाट रिड गर्नुहुन्छ। यदि युनिडाइरेक्सनल सिस्टम छ भने कहाँबाट रिड गर्नुहुन्छ त? बटम एज अफ ड्रइङबाट रिड गर्नुहुन्छ। त्यो हामीलाई क्वेसनमा युनिडाइरेक्सनल सोधेको छ, त्यो भएको कारणले युनिडाइरेक्सनल सिस्टममा चाहिँ ड्रइङ कहाँबाट रिड गर्नुहुन्छ भनेर सोध्छ भने बटम एज अफ ड्रइङबाट, किनभने जहिले पनि ड्रइङमा डाइमेन्सन तपाईँले हरिजेन्टल्ली प्लेस गर्नुहुन्छ, जसको कारणले तपाईँलाई हरिजेन्टल कुराहरूलाई चाहिँ रिड गर्न भर्टिकल्ली बटमबाट तपाईँले के गर्नुहुन्छ त? रिड गर्नुहुन्छ। यसको एन्सर पनि बी नम्बरको भयो है त। ल आजलाई यहीँसम्म हेरौँ है। तपाईँहरूको के छ, क्लियर भयो यो जेनरल रुल अफ ड्रइङहरूको नै डाइमेन्सनिङको? सबैलाई क्लियर भएको हो यो?
क्लियर भयो सर, तर नोट मात्रै उपलब्ध गराउने उपाय गर्नु सर है।
कसैलाई ल ल ल, म आज इन्स्टिच्युटमा कुरा गरिदिन्छु तपाईँहरूको, अनि यो ग्रुपको चाहिँ यो मेल बनाएर अनि इन्स्टिच्युटलाई नै सकेसम्म प्रोभाइड गरिदिनुहुन्छ, गर्नु भएन भने मैले पनि केही मेसेज मिलाउँछु। ल सबैले बुझ्यो भने अगाडि आजलाई यहीँ छोडेँ है मैले। केही कुरा डाउट भयो भने एकचोटि क्लास उहरू हेर्नुहोस्, केही डाउट भयो भने अनि फेरि नेक्स्ट क्लासमा उ गरौँला, नत्र आजलाई क्लास यहीँ छोडेँ। सर हुनुहुन्छ कि नै? इन्स्टिच्युटबाट कोही हुनुहुन्छ? ल कोही हुनुहुन्न जस्तो छ। ल ठिक छ, ठिक छ, म एकचोटि कल गरेर म भनिदिन्छु उतापट्टि इन्स्टिच्युटमा पनि, अनि तपाईँहरू पनि हेर्दै गर्नुहोस्, केही डाउटहरू भयो भने नेक्स्ट क्लासमा हेरौँला है त। ल आजलाई यहीँ छोडेँ है त। ल सबैलाई गुड नाइट है।